किडनी बेचेको भन्ने तपाईँले कहाँबाट मैले किडनी बेचेको प्रमाण पुर्याउनुहुन्छ? के प्रमाण छ तपाईँको?
ठिक छ भाइ, ल ठिक छ।
कहाँ कुन अफिसियल मान्छेसँग कुरा गरेर मैले बेचेको तपाईँले पाउनुभयो?
होइन, यहाँ सुन्नुहोस्, मैले तपाईँलाई के भनेको थिएँ त्यतिखेर?
तपाईँले यो कुरो भन्नुहोस् न, तपाईँले कुन आधिकारिक हिसाबले तपाईँले मलाई किडनी बेचेको? एउटा नेपाली चेलीलाई मारेर खायो तँलाई पुग्यो भनेको के हो? त्यो शब्दले के बोध गराउँछ समाजमा?
तपाईँलाई मैले एउटा मारेर खायो भन्नुभन्दा पहिला
अरे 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 दाइ, अलिकति आवाज अलिकति सानो गरेर बोल्नुहोस् है त, सबैजना छ यहाँनिर, आफूभन्दा ठुलो पाखा पनि हुनुहुन्छ, आवाज अलिकति सानो गरेर बोल्नुहोस् है त दाइ।
भाइ
ए लामा सर,
हामीले
हजुर सर।
लामा सर, म तपाईँको चाहिँ हाम्रो मदन भाइ बाहेक उहाँहरू दुईजनालाई चिन्दिनँ है, उहाँहरू दुईजनालाई म चिन्दिनँ।
हजुर। हजुर सर, हजुर। हजुर सर।
म चाहिँ जमुना थापाको आफ्नै दाजु, सहोदर दाजु, एउटै आमाको कोखबाट जन्मिएको, ऊभन्दा 3 वर्ष अगाडि जन्मिएको दाजु है।
हजुर। हजुर।
म लगायत मेरो परिवारले चाहिँ हस्पिटलसँग प्रशासनसँग चाहिँ बकाइदा चाहिँ कुरो गरेर लिगल चाहिँ तरिकाले मेरो बहिनी मृत्यु पश्चात उसका चाहिँ अङ्गहरू त्यहाँको ट्रमा सेन्टरलाई दान दिने भनेर, डोनेसन गर्ने भनेर चाहिँ हामीले सरसल्लाहले गरेको कुरोलाई यो उहाँहरू दुईजना को हो म चिन्दिनँ, ABCDE मतलबै छैन मलाई। उहाँहरू दुईजनाले यसमा प्रतिवाद गर्नुपर्ने अधिकार उहाँलाई कसले दियो? कुन चाहिँ देशको कानुन अनि कुन चाहिँ संसारको चाहिँ कुन चाहिँ कानुनले दियो
अधिकार त होइन,
हेर्नुहोस्, अधिकारको कुरा गरेको छैन, अधिकारको कुरा प्रतिवादको कुरा होइन।
उहाँलाई त्यो प्रतिवाद गर्ने? कसले दियो? मेरो बहिनीको सब मैले नेपालमा झिकाएर चाहिँ यहाँ सद्गत गर्नुपर्ने बेलामा तपाईँहरू त्यहाँनिर बसेर राजनीति गर्ने अधिकार तपाईँलाई कसले दियो?
म एकछिन
यो कुराको जवाब दिनुहोस् मलाई, कसले दियो तपाईँलाई त्यो अधिकार?
राजनीति कसले गरेको छ यहाँ भन्नुहोस् त, राजनीति कसले गरेको छ त्यो भन्नुहोस् न तपाईँले।
म त्यसको दाजु हुँ, तपाईँको अनि तपाईँको
बहिनी म नाम लिन सक्छु, नाम दिन सक्नुहुन्छ मलाई?
एबिसिडी मेरो बहिनीको शरीर नेपालमा आएन भनेदेखि ख्याल गर्नुहोस्, तपाईँहरूलाई चाहिँ पनि म कुनै दिन कहीँ न कहीँ केही न केही भेटाउन सकौँला अथवा केही चाहिँ उ गर्न सकौँला, कुनै माध्यमबाट तपाईँहरू चाहिँ को चाहिँ परिवारको बारेमा जानकारी लिन सकौँला अथवा केही गर्न सकौँला।
होइन, एबिसिडी
मेरो मान्छे त मरेर गएर गएर भन्दैछु, मेरो मान्छे मरेर गएको मान्छेको मैले
होइन, तपाईँले हाम्रो परिवारतिर गएर धम्काउने काम नगर्नुहोस्। तपाईँले त्यसरी धम्काउन मिल्दैन, तपाईँले धम्काउने काम नगर्नुहोस् होइन।
धम्काउनु त्यही त, तपाईँले यसरी धम्काउन मिल्दैन, तपाईँले धम्काउनु पाउनुहुन्न, यसरी
हामीले लिगल्ली तरिकाले सबै कुरो बुझेर
होइन,
तपाईँले धम्काउनु पाउनुहुन्छ
सबै हस्पिटल
यहाँ माइजू हुनुहुन्छ, होइन,
कि लाइफमा?
प्रशासनसँग सबै समन्वय गरेर सम्बन्ध राखेर गरेको कुरोलाई तपाईँहरूले बसेर झिक्नुपर्ने कारण के रह्यो?
यहाँ माइजू हुनुहुन्छ, यहाँ माइजू हुनुहुन्छ होइन, यहाँ माइजू हुनुहुन्छ, त्यो बहिनीको माइजू हुनुहुन्छ, त्यही भएर यहाँ त्यो बहिनीको माइजू हुनुहुन्छ।
के रह्यो?
यहाँ तपाईँ नथर्काउनुहोस् त्यसरी, हामीलाई कति पनि यो गर्नु
रह्यो त्यो तपाईँहरूलाई कसले दियो अधिकार?
हेर्नुहोस्, तपाईँहरूले यसरी धम्काउनु पाउनुहुन्न, बुझ्नुभयो?
तपाईँहरू को हो? तपाईँहरू म कोही पनि चिन्दिनँ।
यसरी धम्काउनु पाउनुहुन्न।
मेरो बहिनीको सब के एनी how यहाँ
हजुरहरूलाई धम्काएको छैन।
हामी को भने इन्डियन पासपोर्ट होल्डरहरू हो म,
नेपाल आइपुग्नु पर्यो। तपाईँहरू को हो म चिन्दिनँ। तपाईँहरू जोसुकै होस्,
यहाँ
बुझ्नुभयो?
तपाईँहरू चाहिँ
तपाईँले थर्काउन मिल्दैन यसरी, तपाईँले त्यसरी थर्काउन चाहिँ नि मिल्दैन।
अर्कालाई परेको दुःखमाथि अझ चाहिँ नुनचुक छर्किने काम गर्नुहुन्छ तपाईँहरू, नुन खोर्सानी ल्याएर
मानवीयताको कुरो छ क्या।
तपाईँले थर्काउन मिल्दैन, तपाईँले थर्काउन
दल्नु भएको छ तपाईँहरू।
तपाईँले
मिल्दैन,
त्यहाँ बसेर राजनीति
थर्काउन
बुझ्नुभयो नि?
गर्नुहुन्छ, नेपालमा आउनुहोस् राजनीति
मिल्दैन क्या, तपाईँले थर्काउन
तपाईँको अधिकार
गर्नलाई,
मिल्दैन।
छैन हामीलाई
मसँग
यसरी कसरी
थर्काउनलाई।
बहस गर्नुहोस्, मेरो बहिनीको
तपाईँ
धम्काउनु पाउँछ भन्नुहोस् त?
बारेमा मसँग कुरा गर्नुहोस्।
नीतिसङ्गत कुरा गर्नुहोस्, नीति नियमसङ्गत नीतिसङ्गत कुरा गर्नुहोस्।
ल ठिक छ, म तपाईँसँग बोल्दैछु। ल ठिकै छ।
सरकारको कसैलाई छैन।
मेरो
तपाईँ
तपाईँले
बहिनीमाथि हस्तक्षेप गर्ने अधिकार तपाईँलाई कसले दियो?
मदनजी एकछिन,
दियो कसले? यसो जवाब दिनुहोस् त।
दाजु भन्नु भएन।
मेरो परिवारमाथि हस्तक्षेप गर्ने अधिकार तपाईँलाई कसले दियो?
तपाईँ मेरो
मेरो बाउले दिएको छैन, मेरी आमाले दिएको छैन, मेरो भाइले दिएको छैन, यहाँ बहिनी मात्रै कान्छी त मरेर गई, जेठी बहिनीले दिएको छैन।
तपाईँ कुन चाहिँ दाई बोल्नु भएको ल भन्नुहोस्, तपाईँ कुन चाहिँ दाई, ल नाम लिनुस् त एकचोटि।
तपाईँले त्यो अधिकार कसले दियो?
बहिनी यहाँ हेर्नुहोस्, उहाँको गभर्मेन्टबाट प्रुफ बकाइदासँग प्रुफ गरेका कहाँ छ हामीसँग छ।
अब
उहाँ
तपाईँहरू बसेर
तपाईँले त हामीलाई त मजाले
कुन दाइ हो?
राजनीति गर्नुहुन्छ, मेरो बहिनीको लासमाथि त्यहाँनिर बसेर राजनीति गर्नुहुन्छ, यो सब गर्ने अधिकार तपाईँलाई कसले दियो?
धम्काउनु पो हुन्छ त, राजनीतिक भन्नुहुन्छ, यसरी थर्काउनु पाउँछ तपाईँले लाइफमा?
राजनीतिक त यहाँ भइरहेको छ, कुरा गर्ने हो
दियो कसले? कुन चाहिँ देशको
राजनीति
भने यो त होइन।
कानुनले दियो?
तपाईँहरूले गरिरहनु भएको छ, बुझ्नुभयो? राजनीति यता
तपाईँले त्यसरी
तपाईँहरूले
भइरहेको छ।
बोल्नु नै होइन।
नाना थरीका कुरो गरेर चाहिँ मेरो बहिनीको चाहिँ म यहाँ शोकमा परेको मान्छेलाई, हाम्रो परिवार शोकमा परेको मान्छेलाई तपाईँहरू नुनचुक छर्किने काम गरिराख्नु भएको छ।
यसरी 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 तपाईँ यसरी बोल्नुहुन्छ?
तपाईँहरूलाई हामीले अधिकार दिएका छैनौँ। तपाईँहरूले त्यो कदापि नगर्नुहोस्, बन्द गर्नुहोस्। यो तपाईँहरूको राजनीति बन्द गर्नुहोस्।
हामीले खोलेको पनि होइन, हामीले खोलेको पनि होइन।
तपाईँहरूको मिडिया
हामीले
उनले
नमस्कार है, नमस्कार,
खोलेको राजनीति होइन यो।
मान्छेहरू
नमस्कार है, नमस्कार यहाँ सबैजनालाई।
तपाईँहरूले हामीले त्यो अधिकार दिएका छैन।
के को यो धम्की दिनुभएको तपाईँले?
तपाईँहरू त्यहाँनिर राजनीति गर्दा मेरो
तपाईँले
होइन होइन, के को धम्की हो यो?
बहिनीको लास ल्याउन पनि नदिने अवस्था बनाइसक्नु भयो तपाईँहरूले।
के को तपाईँको? होइन होइन, के को धम्की हो?
के
सरिन बहिनी, सरिन बहिनी यता सुन्नुहोस् त।
पनि मान्छे छन्, मैले
हजुर हजुर
तपाईँ नै म त उता फेस उहाँ बहिनीले बोला गर्नुभएको छ।
पनि गर्न सक्ने
हजुर हजुर,
उहाँ रेल दाजुसँग कुरा गर्दैछ बहिनी है।
त्यहाँ बसेर चाहिँ राजनीति गर्नुहुन्छ,
के भन्नुभयो आङकामी दाइले?
उहाँ रेल दाईसँग कुरा गरिरहेको छु कि
उहाँलाई सरिनजीलाई बोल्न दिनुस्।
गर्नुहुन्छ त्यहाँ बसेर?
उहाँ रेल दाईसँग कुरा गरिरहेको छ बहिनी।
बारेमा आएर चाहिँ सागसब्जी उब्जाएर खानुहोस्।
आङकामी दाइले के भन्नुभएको तपाईँले?
बहिनी यता सुन्नुहोस् त, अहिले उहाँको रेल दाईसँग कुरा गरिरहेको छ बहिनी है।
कति बिगारो गएको छ यहाँ। हामीले कति चाहिँ कहाँ हो कहाँ हो, तपाईँहरू त्यहाँ बसेर राजनीति गर्नुहुन्छ मेरो बहिनीको लासमा।
सुन्नुहोस् न सरिन बहिनी, एकछिन है सर है,
हजुर
राजनीतिक तपाईँ गर्दै
त्यो सब गर्ने अधिकार
हजुर,
हुनुहुन्छ है,
तपाईँलाई कसले दियो?
एकछिन है सर बहिनी,
तपाईँ राजनीतिक अब
तपाईँहरू चाहिँ बाबुआमाले जन्माएको छोराछोरी हो कि चाहिँ के अरे जनावरले जन्माएको छोराछोरी हो?
तपाईँ अलिकति बिस्तारै बोल्नुहोस् है, त्यही तपाईँले जस्तो आवेश त हामीलाई पनि आउँछ।
नभन्नुहोस् त,
तपाईँ त्यहाँ कुरा सुन्नु, एक एक गरेर बोल्नुहोस्, भन्नु खोजेको कुरा। आङकामी दाले तपाईँले के भन्नुभएको?
मान्छेले जन्माएको हो कि जनावरले जन्माएको हो? तपाईँहरू
तपाईँ पाला गरी बोल्नुहोस् न है।
नेपाल।
गर्न नसकेर चाहिँ विदेशमा गएर चाहिँ अर्काको चाहिँ छोरी छोरीको लाज मात्रै गरेर चाहिँ राजनीति गर्नुहुन्छ।
तपाईँले जस्तो आफ्नो दिदीबहिनीलाई अस्पतालको पैसा तिर्न नसकेर बेचेको होइन, बुझ्नुभयो?
हामीले चाहिँ अन्तर्राष्ट्रिय कानुन नियम कानुन बुझेर
बहिनी
इन्डियन पासपोर्ट ल्याएर इन्डियन भारतीय पासपोर्ट बनाएर
गरेको कुरो हो। हामीले लुटेर खाएको होइन, हामी लुटेर खान्छ
इजल
तपाईँले चेली बेचेको होइन।
उसको मान्छे क्याटेगोरीको मान्छे पनि होइन।
हामी त नेपालबाट आएको छोरी हो, बुझ्नुभयो? त्यसरी बोल्नु पाउनुहुन्न तपाईँले।
सरिन बहिनी,
प्रश्न एकजनालाई प्रश्न दिनुहोस्,
अहिले तपाईँले यसरी बोल्नुभयो भने अर्ध मृत शरीरसँग तपाईँले व्यापार गरेको नाममा तपाईँहरूलाई पक्कै पनि जेल हुन्छ।
सुन्नु सरिन बहिनी, अलिकति सभ्य भाषा प्रयोग गरिदिनु होला प्लिज,
मैले होइन, त्यसो कारण तपाईँ एक एक गरेर एक एक
हजुर
सभ्य भाषा प्रयोग गर्नु होला।
गरेर बोल्नुहोस्, नधम्काउनुहोस् है, तपाईँले नधम्काउनुहोस्।
सरिन बहिनी,
सरिन बहिनी, सभ्य
कुरा
अरे उहाँले पनि
भाषा
राख्न दिनुहोस् हामीलाई।
धम्काइराख्नु भएको छ, सबैजना सभ्य भाषासित बोल्नुहोस् न, उहाँले पनि धम्काइराख्नु भएको छ।
सरिन बहिनी, सरिन बहिनी,
भन्नुभएको हो, तपाईँले पनि मान्दैन
मान्छेले मान्छेले
बहिनी,
भनिरहनु भएको
भनिदिनु गाह्रो भइरहेको छ, राजनीति बुझ्न सक्नु छैन,
आगामी दाजु भएको त तपाईँले
सरिन बहिनी,
निकाल्न सक्नु छैन। तपाईँहरू त्यहाँ बसेर
तपाईँले भाषा
यता सुन्नुहोस् न बहिनी, यता सुन्नुहोस् न।
हल्का राजनीति गर्नुहुन्छ मेरो चाहिँ मान्छेहरू
सुन्न दियो त, सुन्नु त,
एकछिन एकछिन सर, एकछिन सर, एकछिन सर, एकछिन।
त्यहाँ चाहिँ दाह संस्कार गर्न पाउनु छैन। तपाईँहरू त्यहाँ बस्नुहुन्छ र राजनीति गरिदिनुहुन्छ,
हेलो
Hello sir, sir,
चाहिँ बोलिदिनुहुन्छ र मिडियामा फैलाइदिनुहुन्छ।
hello दाजु,
के तथ्य कुरो बुझ्न सक्नुहुन्न? परिवार उसको छ कि
सर एकछिन है
क्लियरिफाई हुँदैन, कराएर कराएर क्लियरिफाई हुँदैन है।
लावारिस हो, लावारिस हो।
उहाँलाई हुनुहुन्छ बुझिदिनु होला
सर,
हेलो दाजु, भन्नु न, भन्नु।
तपाईँले।
पक्नुहोस् बहिनी।
आङ्कामी दाजु भन्नु त कसैको कुरा सुन्न जानु?
होइन
आङ्कामी दाजुले लिडर गर्नुभएको छ, आङ्कामी दाजुले भन्ने कुरा सुन्न जानु, तपाईँहरू सुन्न जानु, भन्नु।
सरिन दाई, सरिन कतिजना मान्छेले मिसअन्डरस्ट्यान्डिङ छ नि उहाँलाई। सरिन बहिनी मेरो केही पनि छैन, हामी दाजुबहिनीको कुरा हाम्रो केही पनि छैन। तर सरिन बहिनीलाई चाहिँ कसै मान्छेले युज गरेको मात्र हो। जति यो दार्जिलिङबाट आउने दिदीबहिनीहरूले हामी नेपालीहरू 4-5 हजार नेपाली पासपोर्ट भएको मान्छेले निकाल्न खोजिरहेछ त्यो कुरा चाहिँ बहिनी है। किनभने उहाँ मेन रेल दाजुसँग कुरा गरिरहेछ बहिनी, तपाईँ हाम्रो कुनै पनि रेसिपी पनि होइन। किनभने उहाँको रेल दाजु एउटै कोखबाट जन्मेको दाजुभाइसँग कुरा गरिरहेछ कि बहिनी।
छैन दाजु, मेरो कुरा राख्न दिनुहोस् है। हजुर, मेरो कुरा राख्न दिनुहोस्, म पहिला कुरा राख्न चाहन्छु यस विषयमा।
हजुर हजुर बहिनी।
उहाँ एउटा भारतीय डकुमेन्ट्स आसामी, अहिले न्युजहरूमा हेर्नुहोस्, आसामी गर्ल भनेर उसको डकुमेन्ट पुलिसले पनि आसामी गर्ल भनेको छ, नेपाली भनेर कुनै पनि प्रुफ दिन सकेको छैन। आसामी गर्ल भनेर न्युजहरू आइसकेको छ, प्रहरीले पनि आसामी गर्ल भनेर खोजेको छ। मेरो कुरा सुन्नुहोस् है राम्रोसँग है। मलाई त यस विषयमा थाहा पनि थिएन। जब नेहा बहिनी त्यसरी ढल्यो, त्यसरी के अरे लड्यो भनेर सुन्दाखेरि मृत्यु भएको घोषणा गरेर हार्दिक श्रद्धाञ्जली आयो। मैले पनि लेख हार्दिक श्रद्धाञ्जली दिनेवालामा थिएँ, तर त्यहाँनिर चाहिँ म अलिकति बिजी भएकोले गर्दाखेरि अलिकति पछि दिन्छु भनेर मैले सोचेँ। अनि भोलिपल्ट एकजना के सापकोटाजीले चाहिँ फेरि लाइभ गरेर चाहिँ होइन म नमरिकन यसरी किन श्रद्धाञ्जली दिएको भनेर लाइभ दिनुभएको रहेछ। अनि मलाई कस्तो कटुक्क मन खाएर होइन यो नेपालीहरू किन यति साह्रो बौलाएको होला, आजभोलि खालि मान्छे नमर्दै श्रद्धाञ्जली दिन हतार लाग्छ नेपालको मान्छेहरूलाई, इजरायलको मान्छेहरू किन यति साह्रो हतार भएको भने। अनि मैले त्यतातिर फेरि उति दिएन, किनभने उनी पासपोर्ट के अरे इन्डियन पासपोर्ट बोकेर आएकोले गर्दाखेरि हाम्रो बसको कुरा होइन, हाम्रो क्षेत्रभित्र पर्दैन उहाँहरू है, नेपाली नै हो तर हाम्रो क्षेत्रभित्र उहाँहरू नपर्ने भएकोले गर्दाखेरि यसको विशेष गरेर अधिकारै भनौँ न एउटा इन्डियन सङ्घ संस्था भएकोले गर्दाखेरि इन्डियन गोर्खा कम्पनीले चाहिँ के अरे ह्यान्डल गरिरहेको रहेछ नारायण लुङ्गेली भाइले है। अनि अब नारायण भाइ चलिरहेको छ, म किन यसमा उ गर्ने भनेर म अर्को विषयमा लागेँ। जस्तो कि तपाईँले कुनै विषय लिएर आएको छ भने म त्यो विषयलाई कभर गर्दिनँ, मेरो विषय मैले लिएर आएको छ भने मेरो विषय तपाईँले कभर गर्नुहुन्न भनेपछि यसरी काम गरिरहेको छ हामीले अहिलेसम्म भनेपछि नारायण लुङ्गेली भाइले यो कुरा गरिसकेपछि मैले त्यो उसमा चाहिँ मैले टच गर्न चाहिनँ, किनभने विषय क्षेत्रभित्र नपरेको होला, जसरी त बढी जाने त हो नि, बढी लान्छ भन्ने ठानेको थियो है।
हजुर
फेरि भोलिपल्ट ठ्याक्कै 9:45 बजीतिर, लगभग 10 बजीतिर मलाई तुरन्त दुई तिनवटा कल र म्यासेज आयो है, लगातार लगातार। अनि मैले के भयो भनेर मैले नजिकको भाइहरूले के भयो भनेर चाहिँ मैले सोधेँ, के भयो यस्तो के अरे कलका कल आएको छ भनेर चाहिँ, नाना यहाँ त ल त्यो बहिनी त जीवितै अवस्थामा हुँदाखेरि यसरी अब उसको अर्गन निकाल्ने भएको छ अरे 12 बजे भने बित्तिकै मेरो त सरपतलै उड्यो है। अब मैले आज 10 बजे राति कसलाई फोन गर्ने, कहाँ भन्ने, के मर्ने, कहाँ कसलाई गुहार माग्ने। अनि मैले तुरन्तै अनि म कामदै, खास हो भने म कामेको अवस्था थियो त्यतिखेर है, मैले कामदै यो अर्गन दिने कुरामा चाहिँ मैले लाइभ दिएँ, यस्तो गलत हो, यदि पैसा पुगेको छैन भने हामी पैसा दिन तयार छौँ, बरु मेरो एक महिनाको स्यालेरी होस् दिन तयार छौँ, डेड बडी लान गाह्रो भएको छ भने अथवा समथिङ प्रब्लम छ भने, अस्पतालको केही खर्च पुगेन भने, तर यसरी यो अर्गन नदियोस् भनेर म त्यो एकदमै अलिकति एकदमै छक्कै भएर म आत्तालेको अवस्था थियो।
हजुर हजुर बहिनी।
अनि मैले उहाँ के भन्छ नि मदन शिवाकोटीजीलाई मैले फोन गरेँ। फोन गरेपछि उहाँले मलाई स्पष्टीकरण दिनु भएन, उहाँले मलाई धम्कीको धम्की, धम्कीको धम्की दिनुभयो। त्यसपछि तात्यो माहौल, त्यसपछि त्यो तात्यो माहौलपछि हो तपाईँले मलाई साइबरको धम्की दिनुभएको छ।
के धम्की दिए तपाईँलाई? देखाउनुहोस् न, धम्की।
जानुका दिदी क्यामेरा अन गर्नु न, बोल्नु।
अनि त्यसपछि
पहिलो कुरो नि अर्ग्यानको बारेमा तपाईँले लान दिन्न भन्न तपाईँलाई अधिकारै छैन।
अर्को कुरा यहाँ सुन्नुहोस्, अनि अर्को कुरा हेर्नुहोस् है, उहाँले त्यो कुरा स्पष्टीकरण दिनु भएन।
लग्यो हुन्छ भनेको
अनि मैले भन्यो भने पैसा छैन भने बरु भन्नुहोस् न, अहिले रोक्नुहोस्, त्यो चाहिँ बरु हामी पैसा उठाएर दिन्छौँ।
पैसाको कुरा होइन,
म अहिले आधा रातमा पनि म पैसा अभियान चलाउन सक्छु, नसुती म अभियान चलाउँछु भने उहाँले स्पष्टीकरण दिनु भएन, धम्की मात्रै दियो।
पैसाको कुरो गरेको छैन। तपाईँसँग पैसाको कुरो कसैले गरेको छैन।
अनि त्यसपछि हाम्रो यो बहिनी, हाम्रो रितिका बहिनी, हाम्रो पारू बहिनी, नारायण लुङ्गेली भाइलाई मैले तुरन्तै त्यतिखेर कल गरेर लु न भाइ तपाईँहरू त्यहाँ पुगिदिनुहोस्, के भएको, म त आत्तिएर मर्न लाग्यो भनिसकेपछि उहाँहरू तुरन्तै अब नारायण भाइको चाहिँ गाडी भएकोले गर्दाखेरि उहाँ जानुभयो हस्पिटलमा।
उहाँ आउनु भएकै छैन।
हस्पिटलमा जानुभएर उहाँले पक्नुहोस् पक्नुहोस् मदन शिवाकोटी, होइन पक्नुहोस्, हामीसँग प्रुफ छ, तपाईँ नबोल्नुहोस्, अनि पछि बोल्नुहोस्, तपाईँले आफ्नो कुरा राख्नु पछाडि।
पहिलो कुरो म हुँदाखेरिसम्म आउनु भएको छैन।
अनि त्यसपछि भाइले उहाँबाट 12 बजे जब एक एक पल एक एक मिनट मेरो लागि अमूल्य थियो, म कामिरहेको थियो लाइभमा, रुई पनि राखेको थियो, तर मेरो आँसुलाई स्वार्थी देख्यो यो इजरायलको मान्छेहरूले, स्वार्थी सानोतिनो उ त्यो के भन्छ नि, के भन्छ नि त्यो सस्तो प्रचार प्रसार लोकप्रिय देख्यो, तर मेरो आत्मा रोएको कसैले पनि देखेन। एउटा चेलीको लागि म रोइराखेको थियो, चेलीलाई बचाउनु त्यो अर्गन ननिकालोस् भनेर म आत्तिएको थियो। अनि त्यसपछि त्यही बिचमा मदन शिवाकोटीजीले के भन्छ भने मैले रक्सी खाएको छु, मलाई धेरै बोल्न नदिनुहोस्, मैले जे पनि बोल्न सक्छु भनेर त्यतिखेर मलाई धम्काएको। लाइभमा पनि छ, लाइभमा गएर हेर्न सक्नुहुन्छ है दाजु, मेरो कुरा राख्नु दिनुहोस्। अनि त्यसपछि मैले त्यो फोन काटेँ।
हजुर
फोन काटिसकेपछि नारायण लुङ्गेले भाइहरूले उहाँबाट 12 बजे, ठ्याक्कै 12 बजे त्यो चेलीलाई, नेहालाई त्यो अपरेसन थिएटरमा लगेको देखाइयो, यहाँनिर छ के अरे नेहा चेली यहाँ राखिएको छ भनेर भन्यो। अनि भनेपछि त्यहाँ नारायण भाइले त्यहाँनिर कोही पनि छैन, कोही पनि छैन, अब चेलीलाई एकछिनपछि चाहिँ अपरेसन गरेर चाहिँ पुरै अर्गन निकाल्छ भनेर जानकारी दिएपछि म मात्र होइन, हाम्रो पारू बहिनी, ऋतिको बहिनी, तिनीहरू हामी सबै भावुक भयौँ। किन भन्दाखेरि एउटा महिला
हामी त त्यतिखेर भित्रै थियौँ, हामी त्यतिखेर नर्स डक्टरहरू बहिनीको छेउमै थियौँ हामी।
भिडियो पनि छ हामीसँग, हेर्नुहोस् है। यो फेरि अर्को कुरा दाजु, अस्थमा एट्याक भएको मैले डक्टरहरूसँग सोधेको, अस्थमा एट्याक भएको मान्छे मर्दैन अरे हो, ऊ कति दिनसम्म कति महिनासम्म चाहिँ ऊ शिथिल हुन्छ अरे, उसको ब्रेनले काम गर्दैन अरे। डक्टरहरूसँग सोद्धा पनि अस्थमा एट्याकले त्यो बिरामी मर्दैन अरे, डेथ हुन्न अरे, पछि बिस्तारै फर्किन्छ अरे, टाइम लाग्छ अरे, तर बिस्तारै फर्किन्छ अरे। तर उहाँ त्यो एकजना सापकोटाजीले लाइभ गर्दाखेरि पनि त्यहाँ हाम्रो भाइ बहिनीहरूले भिडियो पनि गरेको छ, म तपाईँलाई भिडियो पनि पठाइदिन्छु। त्यो भिडियोमा बकाइदा त्यो नर्मली मिसिनहरू चलिरहेको छ, उसको डेथ मात्रै सर, यो मात्रै डेथ भएको हो, तर सर
तपाईँले
कृत्रिम सास दिएको, भेन्टिलेटरबाट चल्नु भएको,
उसको काम गरिरहेको छ भनेर भन्यो। अनि त्यसपछि हेर्नुहोस् है दाजु, त्यसपछि त्यहाँनिर त्यो जुन थिएटरमा कोही पनि छैन, एउटा श्रीमान, एउटा बोयफ्रेन्ड होस् या कोही परिवारको सदस्य अपरेसन गर्न लगेको थिएटरभित्र छ भने बाहिर कुरेर बसेको हुन्छ, हो कि होइन भन्नुहोस् दाजु?
हजुर बहिनी।
तपाईँको श्रीमती अपरेसन थिएटरभित्र छ भने तपाईँ रुममा आएर मस्त रक्सी खाएर सुत्नुहुन्छ दाजु? तपाईँको आत्माले दिन्छ होइन?
त्यो पनि
तपाईँलाई नि
अनि त्यतिखेर धम्की नदिनुहोस्, तपाईँलाई म मदन शिवाकोटी जेल हालेर खोज छोड्छु, धम्की नदिनुहोस्।
पर्सनल। दिदी त्यो कुरातिर नजानु, हामी सरासरी मेन टपिक्समा जाउँ।
अनि त्यसपछि यहाँ सुन्नुहोस्, त्यसपछि त्यहाँ थिएटरमा कोही थिएन, हाम्रो भाइ बहिनीहरूले लाइभ दियो, मदन शिवाकोटी रक्सी खाएर रुममा आएर सुतेको थियो, मसँग झगडा गर्यो है, झगडा गर्यो लाइभमा, अनि सुत्यो।
यस्ता आइसियुमा राखेको मान्छेलाई 15 घन्टा बस्नु दिँदैन, बुझ्नुभएन?
तर त्यो अवस्थामा, त्यो मृत अवस्थामा त्यो चेली, हाम्रो बुद्ध धर्ममा के भन्छ भन्दाखेरि मान्छे मरेर गए तापनि उसको आत्मा भड्किरहेको हुन्छ, मान्छे खोजिरहेको, घर खोजिरहेको हुन्छ भन्छ। तर त्यो अवस्थामा उसले, त्यो नेहाले कति खोज्यो होला उसको बोयफ्रेन्ड भनौँ त मदन शिवाकोटीलाई, तर त्यो अवस्थामा उनी थिएन, ऊ रुममा सुतिरहेको थियो। त्यहाँनिर को थियो त भन्दाखेरि भिडियो म तपाईँलाई पठाइदिन्छु, त्यो थियो।
अब 12 बजी तपाईँहरू आउनुहुन्छ, त्यहाँ आइसियुमा बस्न दिन्छ जम्माले जतिखेर पनि?
अहिले त्यो सुन्नुहोस्, त्यसपछि त्यो बहिनीको अपरेसन सबै भयो,
फोन कल गर्नुपर्छ नि आउँदाखेरि भेट्ने मान्छेले त
हामी फर्क्यौँ, भाइ बहिनीहरू फर्क्यो।
फोन कल गरेको हुन्छ।
फर्किसकेपछि हामी एकदमै दुखी भयो सबैजना। र एउटा कुरा, म एउटा 24 घन्टा मेरो दुईटा इम्प्लोयर छ बाजे बोजू, मेरो छुट्टी नै छैन। छुट्टी जानु पर्दाखेरि मैले बला एकदम झगडा गर्नुपर्ने हुन्छ, मलाई छुट्टी दिए भनेर। छुट्टी मेरो छैन, या आधा घन्टा पनि मलाई टाइम पाएर छैन। एक्सर्साइज गर्नुको लागि मलाई टाइम लिँदाखेरि पनि बल्ल तल रोएर दिन्छ। मेरो यस्तो काम छ, धेरै टाढो छ मेरो। र इजरायलमा लिभिङ काम गर्नेहरूले भन्ने बित्तिकै बाहिर निस्किन पाउँदैन। यो कुरा तपाईँले कुरा राख्नु। हामी एउटा लिभिङ टुगेदर बसेर केटा मान्छेसँग बस्ने अथवा केटी मान्छे भनौँ न लिभिङ टुगेदर अथवा लिभ आउट काम गरेर बस्ने मान्छे होइन। हामी लिभिङमा बस्ने मान्छेलाई छुट्टी पाउँदैन। इम्प्लोयरले माग्नुपर्छ छुट्टी, कि त मान्छे राखेर जानुपर्छ है। तर मेरो चाहिँ त्योभन्दा पनि अलग्गै छ काम, एकदमै फरक। मेरो मिसनरी नर्सको काम गर्नुपर्ने हुन्छ, मेरो छुट्टी भएन र मै जानुपर्छ भन्ने छैन। हाम्रो टिमको नरेन भाइहरू, गोर्खा इन्डियनको कम्पनीको भाइहरू पुगेको छ, यहाँ बहिनीहरू पुगेको छ भनेपछि सम्बन्धित बहिनीहरू पुगिसकेपछि सबै जानकारी पाइसकेपछि मै उपस्थित हुनुपर्ने आवश्यकता छैन। तर यदि आर्थिक अभियान चलाउनुको लागि सहयोग मागेको भए हामी सहयोग दिन तयार थियौँ, हेर्नुहोस् है। तर यहाँ केही पनि भएन। र पछि जानुकाजीसँग, जानुका माइजू रहेछ उहाँको आफ्नै माइजू, अहिले उहाँसँग पनि सोध्नुहोस् है, हामीसँग कुरा गरिसकेपछि जानुका माइजू पनि हुनुहुन्छ यहाँनिर, उहाँलाई कल गर्नु होला, उहाँ सुनिराख्नु भएको छ।
बहिनी यता हजुर यता बहिनी सरिन बहिनी,
होइन, उहाँ लाइनमा हुनुहुन्छ।
एकैछिन
सरिन बहिनी यता सुन्नुहोस् न। अब तपाईँ र म त फेरि हजुरले फेरि मलाई ब्लक गरिदिनु भयो, मेसेन्जरमा ब्लक गर्नु केही पनि दाजुबहिनी केही पनि छैन, कुरा गरौँ।
फेरि यहाँ हो, ब्लक गर्नुको कारण छ, त्यो कारण म पनि तपाईँलाई खोल्नु पर्यो भने फेरि नराम्रो म ब्लग म कुरा खोल्दिनँ दाजु है, कुरा खोल्दिनँ, त्यो कुरा खोल्दिनँ, पछि कुरा गर्छु।
यता सुन्नुहोस् न बहिनी, यता सुन्नुहोस् न, यता बहिनी यता सुन्नुहोस् न, यता सुन्नुहोस् न,
तर यहाँ इम्पोर्टेन्ट कुरा दाजु, अनि हजुर ऊ हाम्रो नरेन भाइ पनि आउनुभयो, नरेन भाइ हुनुहुन्छ, उहाँहरूले निशुल्क नेहा बहिनीको बडीलाई नेपाल पुर्याइदिन्छु भनेर बारम्बार भन्दा पनि उहाँहरूलाई सम्म पनि खबर नगरिकन अपरेसन बिचरा त्यो बाबालाई के भनेर इमोसनल ब्ल्याकमेल गर्यो, कसो गर्यो त्यो थाहा छैन।
है त्यही त यो
बाबाले बारम्बार बयान बदलेको, जानुकाजीले भनेको छ बयान बदलेको, त्यसले गर्दा
उहाँ बहिनी एउटा एकछिन है,
नमस्कार सबैजनालाई है।
यहाँ नारायण भाइ आउनुभयो।
बहिनी उहाँको दाइसँग
राजनीति गर्नु छैन यहाँको दाजु, अब मेरो
बोल्नु दिनुहोस् है त।
उहाँ
म ग्यादरिङमा चाहिँ बोल्नुमा सक्दिनँ, मलाई एक्लै बोल्नु दिनुहोस् है।
पनि दाजु भन्न चाहन्छु, मेरो राजनीति होइन, हाम्रो यति हो कि नेहालाई दिग्भ्रमित पारेर नेहाको अर्गन निकालिएको छ। यो निकाल्दाखेरि अब बचाउन त सकेन तपाईँको बहिनीको अर्गन, तर अब आउने दिनमा हामी असुरक्षित भयौँ अस्पतालमा जानुको लागि, हामीलाई डर भयो।
मलाई एकचोटि बोल्नु दिनु मिल्छ होला?
अब भोलि हाम्रो बडीलाई पनि यो चाहिँ यता भर्ना हाम्रो बडीबाट पनि
सर पाला गरी बोलाउन न, सर पाला पाला गरी बोलाउन है,
पालैतिर बोल्नु है, दिदी सक्नु भने म बोल्छु नि।
अर्गन ननिक्ला भन्न सक्दिनँ।
पाला गरी बोलाउन न।
इजरायलमा एउटा कुरा, इजरायलमा नि, यहाँ सुन्नुहोस्, इजरायलमा नि एउटा बाउले पनि बाउले छोरालाई अर्गन दिँदैन, एउटै परिवारको भित्रको पनि सदस्यले कसैलाई अर्गन दिँदैन।
कुनै व्यक्तिले समय निकालेको
तर आज पहिलोपटक नेपालीले यसरी अर्गन दिँदाखेरि कुकुरलाई हड्डी सुँगाएको जस्तो भएको छ। अबको दिनहरूमा उनीहरूको मर्न लागेको मान्छेहरूलाई पनि आश भयो कि इजरायलमा काम गर्ने नेपालीहरूले चाहिँ अर्गन दिँदो रहेछ है भन्ने आश भयो। भोलिको दिनमा हाम्रो शरीर, हाम्रो जिउधनको असुरक्षित भयो यसको कारणले। ठिकै छ, तपाईँहरूलाई दिनु थियो भने नेपालमै गएर नेपालमा पनि कति मान्छेहरू बिरामी छ नि त होइन, उहीँ दिँदा पनि हुन्थ्यो अथवा समथिङ के हुन्थ्यो, आवश्यक थिएन। तर यहाँ इजरायलको दत्तीहरू नि तपाईँलाई म भन्छु, हाम्रो नेपालको हिन्दू धर्मावलम्बी अथवा बौद्ध धर्मावलम्बीहरूभन्दा पनि कट्टर छ धर्ममा, तर उनीहरूले धर्ममा तर उनीहरूले कहिले पनि आफ्नो शरीरको अङ्ग दान गर्दैन। के त उनीहरूलाई चाहिँ धर्मको अपेक्षा छैन त? मैले दान मेरो बाउलाई अर्गन दियो भने मेरो बाउ बच्थ्यो होला, मैले मेरो परिवारलाई अर्गन दियो भने फेरि मेरो बाउ बच्थ्यो, मेरो दिदी किन दिँदैन त? इजरायलमा कसैले अर्गन दिँदैन, सबैले दिँदैन।
होइन दिदी, म पनि राख्छु
सर एकछिन पाला गरी बोलाउन है,
तर हामी हिन्दू हौ
हो, तर
ए
नि, होइन र?
तपाईँहरूले हाम्रो शरीरसँग खेलबाड
सर एकछिन पाला गरी बोलाउन न
हामी हिन्दू पनि हौ, अनि त्यसपछि चाहिँ नि हामी त मानव पनि हौ नि, होइन र?
गर्नुभयो, हामी असुरक्षित भयौँ, होइन, असुरक्षित भयौँ तपाईँहरूको कारण।
होइन, म पहिला बोल्नु
हामी हिन्दू हौ,
अब नारायण भाइ तपाईँ भन्नुहोस् आफ्नो कुरा,
र म पनि बोल्छु नि एकछिन है।
मानव पनि हौ। एउटा
तपाईँको कुरा राख्नु।
हजुर, एकछिन अब एकछिन हामीलाई बोल्न
कुरो तपाईँ
होइन, मेन कुरो यो के
दिनुहुन्छ त?
भने हामीले के भनेदेखि नि मेरो
हेर्नुहोस् है, म तपाईँहरू बात गर्दै है,
दाइ एकछिन चुप लाग्दिनुहोस् न,
छोरी
सर, एकछिन चुप लाग्नुहोस् न, एकजना कुरा सुन्नुहोस् न।
एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस् र पालै पालो सबैजनाको कुरा राखौँ र के डिसिजन निक्लिन्छ।
चाहिँ मानव जाति त बाँच्यो नि, एउटा मानव जाति त बाँच्यो नि, उसको शरीरलाई मैले ल्याएर यहाँ जडाउनु नै भन्ने एउटा मानव जाति भएको छ नि त, होइन?
हामीलाई बोल्नु छैन योभन्दा बढी, योभन्दा बढी हामी बोल्ने छैनौँ। कुरा चाहिँ राख्न दिनुहोस् र कुरा सुनिदिनुहोस् पुरै, सबैलाई पालो दिनुहोस्
अब
नारायण भाइ तपाईँ बोल्नुहोस्,
बोल्नलाई।
नेपालको परिप्रेक्ष्यमा
पालैपिलो
नारायण भाइ तपाईँ बोल्नुहोस्,
हेर्नुहुन्छ भनेदेखि नेपालको प्रधानमन्त्री अहिले
प्लिज नबोलिदिनुहोस्, किनभने मान्छेले
दाइ प्लिज चुप लाग्नुहोस् न,
कसैको अर्ग्यान लिएर
प्लिज नारायण
तपाईँ त्यस्ता कुरा
बाँचिरहेको अवस्था छ, त्यस्तै
भाइ बोलिदिनुहोस्,
राजनीतिक कुरा गर्दै नगर्नुहोस्, अहिले हाम्रै कुरा मात्रै सुन्नुहोस्।
अवस्था त्यहाँको पनि कसैलाई पर्यो भनेदेखि त मेरो चेली त जीवित छ नि त।
नारायण भाइ बोल्नुहोस्, नारायण भाइ बोल्नुहोस्, नारायण भाइ बोल्नुहोस्।
एकछिन पर्खिनुहोस् है, मलाई बोल्नु दिनुहोस्, किनभनेदेखि के अरे लाइभमा होला, म त लाइभ हेर्नुहोस् है, म सबैलाई के अरे I'm sorry म लेट आउनु पाएँ है।
धन्यवाद, धन्यवाद, तपाईँ बोल्नुहोस् न, तपाईँको कुरा सुनौ।
अनि के अरे सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु, मेरो नाम नरेन थापा लुङ्गेली हो। म मिरिक दार्जिलिङमा बस्छु, मेरो घर।
हजुर हजुर।
इजरायल आएको लगभग 8 वर्ष भयो। एउटा संस्था छ नेपालीहरूको कम्युनिटी, नाम छ इन्डियन गोर्खास कम्युनिटी इजरायल। र सम्पूर्ण इजरायलमा नेपालीदेखि लिएर अनेपाली सबैलाई हेर्ने एउटा संस्था हो। अनि अर्को कुरो म यो विषयमा भन्न चाहन्छु, किनभने यो सबैले सुन्नु जरुरी छ। आज यसरी यो सञ्जालमा आज यसो खोज तलास पनि हुन्थेन होला जब इन्डियन गोर्खास कम्पनी इजरायल खुट्टा नटेकेको भए। र अर्को कुरो, अब यो मलाई जोड्नुभयो दाजुले कामको टाइममा है, हुनु त दाजुको पनि व्यस्तता हुन्छ, तर जोड्ने साथ अघि म लाइनमा आउने साथ तिमीहरूको त्यो राजनीति भन्नुभयो, अलिकति दुःख लाग्यो, एकदमै दुःख लाग्यो। हुनु त टङ हो, मान्छे स्लिप हुन्छ, राजनीति भन्दा एकदमै दुःख लाग्यो। म तपाईँलाई आज यो पनि म जान्न है, यो पनि म जान्न, कोही बेला टङ स्लिप
यो कुरा चाहिँ के हो भने अहिले हाम्रो इजरायलमा एकजना जमुना बहिनी भन्ने भेट्नु
एकछिन
हुन्छ, म आफ्नो पोइन्टमा
भएको छ।
एकछिन एकछिन एकछिन,
यो इन्डियाबाट चाहिँ एउटा।
जान्न, म पोइन्टमा जान्छु। हेर्नुहोस् है, विदेशमा कोही पनि राजनीति गर्नु आएको होइन, यहाँ राजनीति गरेर को नेता बन्नु छ र? सबभन्दा ठुलो यो पोइन्टमा जान्छु म, किनभने मान्छेले यो सुन्नु चाहन्छ। हेर्नुहोस् है, यो घटना बिहान आइतबारको दिन, यहाँ यो घटना म आज चाहिँ नाम खुलस्त पनि गर्नु परेको छ। हेर्नुहोस् है, यो घटना बिहान आइतबारको दिन मलाई 10 बजी 11 बजी मलाई फोन आयो नेपालको संस्थाको वरिष्ठ पोस्टमा बस्ने व्यक्तिबाट। हेर्नुहोस् है, उहाँको नाम के हो, समीर के छ नि, समीर
नाम भनिदिनु, नाम भनिदिनु। स्याङ्बो समीक्षा डोल्मा समाजको
स्याङ्बो, समीर स्याङ्बो र लोपसाङ्गे दुईजना मिलेर मलाई कल आयो।
किनभने यो केसहरू मैले धेरै गरेको नि त। अनि कस्तो पलायो भन्दाखेरि नामसाम केही थाहा छैन हामीलाई, एउटा केटी भनेर थाहा छ, ऊ चाहिँ लडेर हार्ट एट्याक भएर ब्रेन ह्यामरेज भएर हस्पिटलमा छ भने। अनि मैले भने कोमामा छ कि डेथ भयो? अनि उहाँले भन्यो अलरेडी गइसकेको छ, हामीले एम्बेसीसँग पनि कुरा गऱ्यौँ, नेपाल एम्बेसीसँग एकछिन के हल्ला है, हामी नेपाल एम्बेसीसँग पनि कुरा गऱ्यौँ भनेर उहाँले भन्नुभयो है।
सबैले म्युट गरौँ न है, म्युट गर्नु, म्युट गर्नु, म्युट गर्नुहोस् है।
म्युट गरेर सुन्नुहोस् न।
नेपाल एम्बेसीसँग कुरा गऱ्यौँ र हेर्नुहोस् नेपाल एम्बेसीले हात उठायो, यो डकुमेन्टको आधारमा चाहिँ इन्डियाको रहेछ र तपाईँले गरिदिनु पर्यो भनेर उहाँले मलाई भन्नुभयो। त्यति बेला हाम्रो नेपाली चेली यहाँको त्यहाँको नभनी एक सेकेन्ड नसोची मैले इन्क्वायरी गरेँ। इन्क्वायरी गर्दाखेरि अब केही थाहा छैन, नाम के हो, पासपोर्टमा के छ, कुन हस्पिटलमा छ, कसको म्युट गरिदिनु नि एकछिन है।
एकछिन म्युट गरिदिनुहोस् है, म्युट गरिदिनुहोस् न प्लिज, म्युट गरिदिनुहोस् है, एकदम डिस्टर्ब आयो,
हेर्नु त, नाम के हो यो
आज मिति 2050।
म्युट गरिदिनुहोस् है।
सुन्नु जरुरी छ सबैजनाले, किनभने हामीलाई राजनीति गरेको आक्षेप आउँदैछ नि त। अनि नाम के हो, उसको पत्ता के हो, कुन हस्पिटलमा छ, केही थाहा छैन। अनि हामीले एउटा फोटो हेर्नुहोस् है, फोटो पायौँ उहाँहरूकोबाट, यो हाम्रो लोसाङ्गे साथी र हाम्रो समीरको पक्षबाट हामीले एउटा फोटो पायौँ। फोटो पाएर फेसबुकमा हाल्यौँ, मऱ्यो भनेर हाल्यौँ न, किनभने यहाँ दाजु भरतकोबाट नै अलरेडी पोस्ट आएको थियो। मैले कन्फर्म गरेँ, मरेको कसरी भन्यो भन्दाखेरि पोस्ट आयो, उहाँ दाजुको पोस्ट होला सायद, त्यहाँनिर श्रद्धाञ्जली दिएको पोस्ट देखेँ होइन। अनि उसको पश्चात चाहिँ फोटो हालेँ मैले, यो लेडिजको कसैलाई पनि जानकारी छ भने मसँग सम्पर्क गरौँ या हाम्रो संस्थाको कुनै मेम्बरसँग सम्पर्क गरौँ भने। लगत्तै त्यसको 2 घन्टा बादमा जानुका खड्का समथिङ माइजूबाट फोन आयो हामीलाई। अनि माइजूबाट फोन आउँदाखेरि म जो अहिले त्यस्तो घटना भएको छ उसको माइजू हो, केही इन्फर्मेसन दिन चाहन्छु भन्नुभयो। के छ इन्फर्मेसन भन्दाखेरि त्यो हस्पिटलबाट त त्यो के अरे अर्ग्यान्सहरू, बिचराले अर्ग्यान्स भन्नु पनि जानेन, केटीलाई के भन्यो, मुटु कलेजोहरू निकाल्छ अरे, अनि निकालेर मात्रै मेरो त्यही खर्चमा चाहिँ भान्जीलाई उता पराउने पारा मिल्दो रहेछ भन्ने कुरा भयो। अनि मैले फर्स्ट क्वेसन गरेँ, त्यस्तो अवस्था हाम्रो नेपालीको छ इजरायलमा, यदि ऊ के अरे रियली इन्डियन डकुमेन्टमा छ भनेदेखि म लेखेर दिन्छु बिना पैसा भारत सरकारबाट नेपालसम्मै पराउने चाहिँ म जिम्मेवारी लिन्छु भनेर मैले उहाँ के अरे माइजूलाई पनि भनेँ। उसको बादमा के भयो मलाई थाहा छ? उसको बादमा के भयो भने यहाँ उयो नाम मागेँ मैले, को छ हस्पिटलमा भन्दाखेरि नाम मदन शिवाकोटीको दिनुभयो। अनि मदन शिवाकोटीलाई मैले कल तुरुन्तै लाएँ, पहिला उठाउनु भएन, सेकेन्डमा उठाउनु भयो। अनि उठाउँदाखेरि के भयो भने मैले कुरा गरेँ, के छ केस बुझौँ न भने मैले। अनि बुझ्दाखेरि उहाँले भन्नुभयो हस्पिटलबाट यस्तो यस्तो प्रस्ताव आएको छ, म उता सम्पर्कमा छु परिवारसँग भन्ने कुरा भयो। अनि मैले कस्तो प्रस्ताव भन्दाखेरि उहाँले त्यो जो हस्पिटल प्रस्ताव आएको के भन्यो, उहाँको त्यो अब त्यो अर्ग्यान्सहरू के अरे डोनेट गर्ने भन्दैछ उता परिवारहरूको सहमतिमा भने। अनि मलाई त्यति नै बेला के लाग्यो भने माइजूसँग बोल्नुहोस् न भन्दाखेरि फर्स्टमा उहाँले फोन गर्नु को माइजूसँग चिन्दिनँ म गर्दिनँ भन्नु, सेकेन्डमा फेरि टेलिफोन हुँदै गर्दा माइजूसँग बोल्नुभयो। उसको बादमा माइजू चाहिँ उहाँको त्यो
कहाँबाट साउन्ड आइरहेको छ? म्युट गरिदिनुहोस्।
मरेर जाने हाम्रो नेहा शर्माको बाबुआमासँग बात गर्दै रहेछ होइन, उहाँहरूको बात हुँदो रहेछ। अनि मैले उहाँहरूलाई त्यति नै बेला भनेको थिएँ, यहाँ के अरे मदनलाई पनि मैले भनेको थिएँ, हेर्नुहोस् त्यस्तो नौबत नआउनु दिनुहोस्, यो के अरे एउटा ट्रेन्ड हुनसक्छ, हुनु त सबैको त्यो अङ्गदान गर्ने योग्य हुँदैन, तर त्यस्तो खालको ट्रेन्ड हुनसक्छ यो विदेशमा, त्यस्तो नगरौँ, तपाईँलाई केही त्यस्तो
म्युट गरिदिनु न, म्युट राखिदिनुहोस् न प्लिज।
भरत दाइ तपाईँ
उता लाने असुविधा हुन्छ भनेदेखि सुन्नु है,
मेरो चाहिँ होइन।
उता लाने असुविधा हुन्छ भनेदेखि हामी तपाईँलाई सहयोग गर्छौँ, लेखेर पनि दिन्छु भनेको थिएँ मैले उहाँलाई।
अफ गरिदिनु।
अनि मैले माइजूलाई के भने, बा त्यो घर परिवार खर्चको पिरले कि छोरीको मुख हेर्नु पाउँदैन कि भनेर अब हस्पिटलले भन्छ त्यही मान्छे तयार छ कि एकपल्ट बुझ्नुहोस् भने मैले। अनि त्यसको बाद माइजूले कल गर्यो, माइजूले कल गरेपछि फेरि माइजूको मेरो एन्सर आयो, होइन त्यसरी मिल्छ भने त गर्नु भनेको छ भाइ, तपाईँहरूले गरिदिनुहोस् भने। अनि मैले उहाँसँग फोन गरेको ठिक बापतमै केही समय बाद उहाँले फेरि झपार्यो आमा बाउलाई। किन अहिले मेरो क्वेसन, उहाँले आमा बाउलाई झपार्यो, तपाईँको छोरी जेसुकै गर्नुहोस्, यहाँ नरेन लुङ्गेली भनेको मिडिया लिएर आएको छ भनेर, मिडिया लिएर आएको थिएन त्यसलाई, लुङ्गेली मिडिया लिएर आएको थिएन, फोनमा बोलेको थियो। अनि किन आमा बाउलाई झपार्यो त? जब आमा बाउले यहीँ माइजू जो हुनुहुन्छ उहाँलाई होइन त्यसरी सकुशल ल्याउनु सकिन्छ केही ननिकाले भने गरिदिनु त लु त भनेर अघि बढाउनु लाग्यो। माइजूले मलाई अघि बढ्नु लाग्यो, म अघि बढेँ। अनि अघि बढेँ हेर्नुहोस् है, अनि के अरे मरिरहेछ भनेको कुरा उहाँ मदन सापकोटाज्यू है तपाईँले पनि भन्नु भएन, हामीले खालि डेड बडी लाने कुरा गरेको, कसरी लाने भन्ने कुरा, मरेको छ भन्ने कुरा भएन। सोमबारको दिन बिहान भक्ति सापकोटाले फेरि लाइभ आयो, जिउँदैछ त कसले यो मऱ्यो भन्यो, के अरे सुधार हुँदैछ, मुटुको धड्कन चल्दैछ भने। त्यहाँदेखिको चाहिँ झसङ्ग भएर उहाँलाई मैले फोन गर्दाखेरि उहाँले भन्नुभयो होइन त्यो कुरै भएन हिजो भन्नुभयो।
अनि मैले के गरेँ, लाइभ दिएँ मैले त्यति बेला फर्स्ट चोटि, किन लाइभ आउँ कि नआउँ भनेर मैले भन्थेँ। लाइभमा के भने मैले, यस्तो यस्तो हाम्रो नेपाली चेली इन्डियाको डकुमेन्ट अहिले पनि छ, इन्डियाको डकुमेन्ट त्यहाँ छ र हस्पिटलले यो खालको प्रस्ताव राखेको रहेछ। हस्पिटलको प्रस्ताव राख्नु अधिकार छ हस्पिटललाई, हस्पिटललाई म दोषी भन्दिनँ, तर त्यो प्रस्तावलाई परिवारसम्म कुन हिसाबले पुऱ्यायो त्यो व्यक्तिको हातमा छ। त्यो व्यक्तिलाई परिवारको दिमागमा त मेरो छोरी यस्तो भयो भन्दाखेरि आज त्यसको यो यो गर्नुपर्छ हामी भनेर त भनेन होला, तर त्यहाँ कुन हिसाबले पुऱ्यायो। अनि हेर्नु त्यो कहाँबाट भयो भने मैले आवाज उठाएँ ठिक त्यही बेलुका, हेर्नुहोस् है, ठिक त्यही बेलुका जुन दिन मैले लाइभ गरेँ दिउँसो, त्यो बेलुका मैले खबर पाएँ 12 बजी उसको अङ्ग निकाल्दैछ भनेर। 12 बजी उसको अङ्ग निकाल्दैछ मैले खबर पाएँ। उसको बादमा माइजू, किनभने माइजूले 12 बजीसम्म के भन्दै थियो, नरेन भाइ आमा बाउले भनेको छ सकुशल तपाईँले फर्काउन सक्नुहुन्छ भने अघि बढ्नुहोस् भनेर मलाई जिम्मेवारी दिएको। राजनीति होइन नि त्यो, राजनीति भनेको होला। अनि जस्तो 12 बजी यो घटना सुन्यो भन्यो, त्यहाँबाट हाम्रो सरी दिदीले पनि यो खबर पाउनु भएछ र उहाँले पनि एउटा लाइभ गर्नुभयो। म जानु तयारीमै थिएँ। अनि म त्यहाँनिर हस्पिटलमा पुगेँ, हेर्नुहोस् है पुगेँ। खास कुरो के हो त, 12 बजीसम्म आमा बाउले लु सकुशल ल्याउनु सक्छ भने ल्याऊ भनेर जिम्मेवारी दिएको। हेर्नुहोस् है,
हामी 11:30 बजे पुगेको भाइ, 11:30 बजे थियो।
होइन होइन म भन्दैछु होइन, म त होइन होइन सुन्नु न, म बात भन्छु।
म त पहिले 11 बजे पुगेको थिएँ म त।
दिउँसोको 12 बजीसम्म, दिउँसोको 12 बजीसम्म चाहिँ सकुललाई ल्याउनु सक्छौ भने ल्याऊ भनेर माइजूलाई अथोरिटी दिएर, माइजूलाई अथोरिटी दिएको के छ भन्नुहोस् त, मेरो छोरी तिम्रो पनि छोरी, बुझ्नुभयो, मेरो छोरी तिम्रो पनि छोरी, तपाईँको छोरी के अरे मैले डिसाइड गर्नु र तिमीले गर्नु एउटै हो, तिम्रोमा अथोरिटी छ, तिमी जाऊ हस्पिटल भनेर चाहिँ माइजूले हामीलाई अनुरोध गरेर चाहिँ हामी जिम्मेवारी लिएर बसेको थियौँ।
ए
मैले लाइभमा
त्यहाँको अवस्था तिमीलाई थाहा छ भनेर जिम्मा दिनुभएको। हो, त्यसो भन्नुभएको थियो हामीलाई।
एकछिन एकछिन दिदी, म सकेको छुइनँ दिदी, मेरो कुरा राख्नुहोस्, त्यसो भने आङ्काजी दाजु पनि क्लियर हुन्छ नि। अनि के भयो, हजुर दिउँसोको दिन हेर्नुहोस् है, दिउँसोको दिन 12 बजीसम्म अथोरिटी दिएको माइजूलाई, मेरो छोरी तेरो छोरी बुझेर साइन गर के गर तेरो जिम्मा।
क्यामेरा अन गर्नुहोस् बहिनी।
अनि हामीलाई अथोरिटी दिइसकेपछि के गर्यौँ हामीले, हस्पिटल गयौँ। ए अनि मैले लाइभ गरेँ, लाइभ गरेपछि सबैको त्यही भनायो, अरे भाइ त्यो अर्ग्यान त निकाल्नु दिनु हुँदैन, त्यति साह्रो पैसा उठाएर आउँ हस्पिटलबाट बरु भन्ने कुरा गरेँ हेर्नुहोस् है। अनि त्यति बेला मैले के भने लाइभमा, अर्ग्यान डोनेट गर्नु महान कुरो, बहुत ठुलो कुरो, तर एउटा दिमागलाई म्यानिपुलेट गरेर कसैलाई के अरे बिचरा सोझो साझो आमा बाउलाई म्यानिपुलेट गरेर डोनेट गर्नु बाध्यता भनेको चाहिँ अपराध हो भनेर भनेको छु त्यति बेला, अहिले पनि भन्छु। अनि 12 बजी डोनेट हुन आँटेको छ, एनआरएनको मिटिङ बस्यो अरे भन्ने कुरा आयो मलाई। अनि म गएँ, हेर्नुहोस् है, एनआरएनसँग मेरो कोही चिन्दैन पनि, दिपक ओली छ, ऊ मेरो साथी हो, म चिन्छु, दिपक ओली मेरो साथी छ। अनि त्यो गएँ म त्यहाँनिर के अरे हस्पिटल पुगेँ। हस्पिटल त यो दिदीहरू रुवाबासी गरेर बसिरहेको रहेछ। अनि यहाँ मदनज्यूले भनेको छ अस्तिको भिडियोमा कति बजी चाहिँ तपाईँले भेन्टिलेटर निकालेर चाहिँ जिम्मा दिएर ट्रमामा दिएर छोडेर जानु भएको छ भनेको छ। त्यहाँको भिडियो हामीले पुरा गरेर कैद गरेर राखेको छु, अहिले छ यहाँ भिडियो, आङ्काजी दाजुलाई पठाइसकेको। अनि त्यहाँ गएर हामीले त्यो इमर्जेन्सी डोरमा खोलेर पनि पोस्ट नलिँदा पनि खोलेर डक्टरलाई रिक्वेस्ट गर्नु, हेर्नुहोस् डक्टरलाई के रिक्वेस्ट गर्नु भन्नुहोस् त, we belong to India, we are responsible for this because is Indian passport holder भनेर हामीले त्यहाँ कुरा गर्दा हामीलाई पोस्टो दियो। अहिलेसम्म यहाँ जति पनि बात भएको छ, के बात भएको छ हामी जानु चाहन्छौँ, किनभने यहाँनिर नेपालको साथीभाइहरू आएको छ, हेर्नुहोस् यहाँनिर नेपालको साथीभाइहरू आएको छ, हामी जानु चाहन्छौँ भन्दाखेरि चाहिँ
किन फोन गरेको? हेत्तेरिका, यहाँ त्यो जमुनाको उसको लागि यहाँ चाहिँ लाइभमा कुरो भइरहेको छ क्या। एकछिन बहन, एकछिन पछि आउँछु म, के काम सकेर।
हेर्नु हामी जान्नु चाहन्छौँ यहाँ के हुँदैछ, किनभने यो त संस्था हाम्रो छ, इन्डियाको एउटै छ इजरायलमा, अनि के हुँदैछ यो मान्छेलाई इन्डियन पासपोर्ट होल्डरलाई भन्ने कुरा आयो।
ल।
किनभने भरतले मलाई दिएको, के अरे सरी भरत, मदनलाई मैले त्यो दिनको पासपोर्ट देऊ न केही सहयोग गर्छु भन्दाखेरि नदिएर राखेको के हो रिजन यो पनि छ। अनि मैले दिउँसो लाइभ गर्ने साथ बेलुका अत्तालिनुको के छ रिजन पनि। अनि सुन्नु एउटा कुरो, मलाई हस्पिटलमा एन्टर हुन्थ्यो हाम्रो बिचरा यो दिदी के अरे नाम पनि आएन, पारुना के दिदी, आसोजबाट पहिल्यै उहाँको साथी रहेछ, त्यहाँनिर रहेछ भित्र। अनि हस्पिटलसँग कुरा गरेँ, मैले सिधै एउटा क्वेसन राखेँ, who gave you the permission to do this donation operation भने मैले। अनि उनीहरूले भन्यो नेपालबाट पर्मिसन आयो, यसको बुढाले सबै मिलायो। को यसको बुढा भन्यो, डकुमेन्टमा हेर्दा त बुढा छैन, को बुढा भन्दाखेरि मदन लिभिङ रिलेसन भन्यो। आज ठिक छ, त्योपट्टि नजाउँ हामी, लिभिङ रिलेसनसिप उहाँ गयो, उहाँले स्याहार्यो, उहाँलाई धेरै त्यो कुरोको लागि राम्रोलाई राम्रो भन्नुपर्छ। तर हेर्नु अब त्यहाँनिर हाम्रो इन्डियन अथोरिटी बेगर कसरी पायो, डकुमेन्ट इन्डियाको छ, किनभने मैले डकुमेन्ट पाइसकेको थिएँ मदनले नदिँदा। हाम्रो अथोरिटी किन मागेनौ? कमसेकम लु बायोलोजिकल्ली डिएनए टेस्ट गरेर नेपालमा हेर्नु, मैले त्यो कुरा गरेको तपाईँले त बुझ्नु पऱ्यो नि त, किन आवाज कहाँबाट बाहिर आयो भनेर।
भाइ भाइ मदन भाइ के अरे भाइ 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 एउटा कुरा है, के अरे डुङ्गेन भाइ,
बायोलोजिकल्ली डिएनए टेस्ट गर्यो भने नेपालमा आमा बाउ छ, त्यो सही कुरो हो, त्यो मान्छु
लुङ्गेन भाइ, लुङ्गेन भाइ, हेलो लुङ्गेन भाइ,
हजुर
यता सुन्नुहोस् न। अहिले साउदीको एमबिसीमा हेर्नुहोस्, तपाईँको दार्जिलिङको बहिनीहरू त्यहाँ दलालले पुऱ्याएर नेपाली 5वटा इन्डियन केटी त्यहाँ।
होइन, तपाईँले मेरो बात सुनिदिनुहोस् न प्लिज, किनभने हेर्नु म अहिले मुद्दाबाट भड्किन्छु कि प्लिज, मलाई सम्झ प्लिज।
यता सुन्नुहोस् न भाइ, यता सुन्नुहोस् न, यो यता सुन्नुहोस् न, यता सुन्नुहोस् न मेरो कुरा, तपाईँ यता सुन्नुहोस् न।
तपाईँ
यो चाहिँ हामी मानवताको कुरा गर्नु पऱ्यो कि अथोरिटी कसले दिए कि दिएन भन्ने कुरा होइन कि त्यो प्रब्लम सल्भ गर्नु पऱ्यो कि हामीले।
होइन, किन तपाईँले मेरो सबै भएको छैन, हेर्नु न पहिला बात सुन्नु न दाजु प्लिज, तपाईँलाई म दुई हात जोडेर रिक्वेस्ट गर्छु।
हजुर।
हेर्नुहोस्, तपाईँले मलाई ल्याउनु भएको छ, हेर्नुहोस् होइन, त्यो भनेको कुरो त्यो भित्र पस्नु नदिने नि त जोपाचेलाई। त्यति बेला चाहिँ मैले त्यो पावर देखाएर चाहिँ पसेँ। त्यति बेला कुरो हाम्रोमा मानवता छ नि, नभएदेखि मदनलाई मैले के अरे लेखेर दिन्छु, इन्डिया पुराणजीमा नेपाल पुराणजीमा मेरो आमा बाउकोसँग भन्थ्यो होला र एउटा शरीरको अङ्ग ननिकाली पुऱ्याइदिन्छु, लेखेर दिन्छु भनेको छु।
अँ
हेर्नुहोस् है, लेखेर दिन्छु भनेको छु, म त्यसो भन्थेँ होला र मेरो मानवता नभए। अनि हेर्नु अब पोइन्टमा आउँ, त्यहाँ पस्नु नदिँदा चाहिँ मैले त्यो अथोरिटीमा आएको हस्पिटललाई भनेको होइन। हेर्नु है, मैले मान्छेलाई साह्रो पारेको नि, हस्पिटलको अथोरिटीलाई भनेको, म इन्डियाको, म हेर्नु किन पाउँदिनँ भनेर चाहिँ म पसेको। अन्त भित्र पस्दाखेरि मैले केही गरिनँ, किनभने एउटै क्वेसन राखेँ, हाम्रो मान्छेले यतिकै यहाँनिर श्रम दिन्छ, श्रमदान दिन्छ, कहाँ कमाउँछ तिनीहरूको निम्ति, तर केही कथनकाल मरेर गयो भने शरीरको दान दिएरै जानुपर्छ यहाँ भन्दाखेरि अब हस्पिटल के भन्यो, दान
हो, हाम्रो भनाइ त्यही हो,
हाम्रो भनाइ चाहिँ
दिनै पर्छ तिमीहरूले भन्दाखेरि हस्पिटलले के गर्यो,
ए यहाँ बुझौँ, यो भनाइलाई म अलिकति क्लियरिफाई गर्छु ल।
हामीलाई केही राजनीति गर्नु छैन।
नरेनजी एकैछिन यो कुरो यो भनाइ तपाईँहरूको यहाँसम्म आउँदा है।
होइन म सक्छु पहिला, होइन म सक्छु, यसरी काउन्टर गऱ्यो भने बात सकिँदैन, मान्छेले बुझ्दैन। म राख्छु, उसको बाद तपाईँ राख्नु।
हजुर,
अनि मैले हस्पिटललाई भने यो खाए भयो, हामी दिनै खायो भनेको हिब्रूमा चाहिँ जरुरी छ भनेको, जरुरी छ भन्दाखेरि भने होइन जरुरी छैन, तर तिमीहरू कहाँ थियौ, आएको भए तिमीहरूलाई सही सलामत फर्काइदिन्थ्यो त भन्ने कुरा गर्यो। तर फेरि प्रश्न कुरा आयो, 2-3 दिनमा हामीलाई किन जानकारी भयो? त्यो 2-3 हामीलाई त 11 आवरमा जानकारी भएको, जस्तो जानकारी भयो कोसिस गरेको। अनि अर्को कुरो शङ्का कहाँबाट उठ्नु थाल्यो भने आमा बाउको बयान किन बदलिँदैछ, पहिला भने सकुशल ल्याउनु सक्छ भनेदेखि ल्याएर दिनुहोस् भन्ने कुरा भयो। बादमा किन फेरि अस्ति अडिसमा अर्कै आयो। त्यसले हेर्नु दाजु, हामीलाई राजनीति गर्नु केही पनि छैन, यो शङ्कास्पद लागेको कारण त्यही हो। मदनलाई मैले लेखेर दिन्छु लास पुऱ्याउँछु भन्दा उसलाई अर्ग्यान निकाल्नु हतियार किन पऱ्यो? One question. Number 2, every day आमा बाउको भर्जन किन बदलिँदैछ?
होइन, उहाँको रियल दाईसँग कुरा सुनौ न।
मदनसँग म बात गरेपछि होइन एउटा क्वेसन, मदनसँग म बात गरेपछि उसले आमा बाउलाई किन धम्कायो, किन धम्कायो, के रिजन? राम्रो कुरा राखेको उसलाई मैले, ऊ उसको प्रेमी, उसलाई माया गर्ने भए मैले
प्रुफ ल्याउनुहोस् न धम्काएको।
त्यही त धम्का कि उहाँ सुनौ न, उहाँको रियल पर्सनबाट सुनौ न कुरा।
होइन, मेरो सकेकै छैन, मलाई दिनुहोस् न प्लिज, किनभने म छु यसको रेस्पोन्सिबल।
हजुर।
अनि हेर्नुहोस्, तपाईँले मानवता कुरा गर्नुभयो, अथोरिटी कुरा गर्नुभयो, आङ्काजी दाजु हेर्नुहोस्, यस्तो ढुङ्गाको मुटु छैन मेरो। मैले के गरेँ अहिले पनि, हिजो त लाइभ हेर्नुहोस्, अहिले पनि भनेको छु, जो हुनुभयो हेर्नुहोस्, जो हुनुभयो हामी सजाय दिनु सक्दैनौँ, तर यहाँ गडबड छ, बुझ्नुभयो? जो हुनुभयो सजाय भगवान्ले दिन्छ, हामी दिनु सक्दैनौँ। हामीले साँचो कुरा अगाडि ल्यायौँ बिना स्वार्थ। मैले के भनेको छु लाइभ भिडियोमा, एम्बेसीसँग कुरा गरेको छु, तपाईँ इन्डियन एम्बेसीसँग इन्क्वायरी गर्नुहोस्, यो केटीको डेड बडीको लागि कुनै प्रब्लम नपारी एनओसी दिनुपर्छ, एनओसी नेपाल गभर्मेन्टलाई दिएर यो बडी नेपाल आमा बाउले दुःख नभई पुग्नुपर्छ भनेर मैले लाइभ गरेको छु। अनि मैले के पनि भनेको छु, जो पनि नेपालको आज आउनुहोस्, कोही पनि नेपालको आज आउनुहोस्, हिजै मैले बोलाएको छु, जो मसँग आउँछ इन्डियन एम्बेसीबाट एनओसी निकाल्ने जिम्मा मेरो, इन्डियन एम्बेसीबाट एनओसी निकालेर नेपाल गभर्मेन्टलाई दिइसकेपछि आमा बाउकोमा डाइरेक्ट जान्छ भनेर मैले लाइभ गर्छु। तर कसैले सम्पर्क गरेको छैन। के त्यो मेरो राजनीतिको, मेरो त्यो अथोरिटीको, म इन्डियाको त्यो नेपालको भनेर छुट्याउने मेरो त्यो भावना हो र? होइन नि, यहाँ त हामी कोही चिन्दैनौँ नि। अनि र दाजु हेर्नुहोस्, अहिले तपाईँले मलाई सुरुमै त्यो राजनीति भन्दाखेरि मलाई दुःख लाग्यो।
कसैले भनेको छ भनेर तपाईँले जिम्मेवारीबाट पन्छिनु भयो क्या। यहाँ कोही कोही छैन, आफ्नो तपाईँको पनि आफ्नो त्यो सबै आफूले लागि परा गर्नुभएको थियो भने सबै कुराहरू हुन्छ त्यो।
होइन, मदनमा मेरो एउटा क्वेसन, त्यो डेड बडीलाई, त्यो सरी त्यो बडी तपाईँसँग मेरो फर्स्ट सम्पर्क हुँदा तपाईँले डेट पनि भन्नुभयो, के अरे अलिअलि भए पनि त्यो के भन्छ आर्टिफिसियली उसको हार्टबिट चल्दैछ त्यति पनि भन्नु भएन, आर्टिफिसियली चल्दैछ है। अनि अर्को कुरो म लेखेर दिन्छु मदन, केही निकाल्नु पर्दैन, उसको परिवारलाई भन्ने जिम्मेवारी तपाईँको हो कि गाली गर्ने जिम्मेवारी हो? तपाईँसँग किन गाली गर्नु? त्यो बुढो आमा बाउलाई के थाहा बिचरालाई मुख हेर्नु पाउँछु होला भन्ने उनीहरूको धारणा हो।
कसले कराउँदैछ सानो गर्दैन, केही चिन्ने।
त्यसो हस्पिटलले यसो गर्यो भने चाहिँ मेरो छोरीको मुख हेर्नु पाउँछु होला भन्ने उसलाई लागेको। तपाईँले राम्रोसँगले, तपाईँ हेर्नु जिम्मेवारी थियो तपाईँको हातमा थियो, तपाईँले राम्रोसँगले सम्झाएर आमा बाउ आउनुहोस्, सम्पूर्ण जिम्मेवारी म लिएर सही सलामत तपाईँको छोरीलाई ल्याइदिन्छु त्यहाँनिर अन्तिम संस्कार गर्नु लागि भनेर यो कुरो तपाईँले राखिदिनु भएको भए तपाईँलाई पनि धर्म हुन्थ्यो।
अब भन्न दिनुहुन्छ अरूलाई कि त्यो छैन तपाईँ।
हुनु त डोनेसन गर्नु धर्म हो, राम्रो हो।
अरे सर, मैले राखिदिनु पर्छ तपाईँको
अहिले दानको नाममा नि बहुत
म एउटा कुरा भन्छु है त मदनजी।
उत्तरदायित्व
दान गर्नु
बहिनी
तपाईँको उत्तरदायित्व खै
बहुत राम्रो हो, तर
बहिनी
प्रुफ गर्नुभएको?
मान्छेलाई दिमागलाई म्यानिपुलेट गरेर दान गर्नु पाउनु।
मैले भन्नुपर्छ, मैले भनेर तपाईँले गरिहाल्नु।
अरू मदन र उहाँको दाइ कुरो गर्नुहोस् न, मदन भयो अनि उहाँको दाईहरू कुरा गर्नुहोस् न, उहाँ मेन जिम्मेवारी व्यक्तिहरू कुरा गर्नुहोस् न।
होइन, एउटा कुरो त उहाँ दाजु भरत दाजुलाई प्रथमचोटि मैले देख्दैछु, नमस्कार।
माइजू छ, माइजूलाई बोल्न दिनुहोस्, माइजूलाई बोल्न दिनुहोस्, माइजूलाई बोल्न दिनुहोस्।
भरत दाजुसँग मैले भाग्यको सम्पर्क हुन सकेन, डाइरेक्ट म माइजूको थ्रुबाट आमा बाउ माइजू हाम्रो संस्था भरत दाजुकोबाट किन सम्पर्क हुन सकेन भने बिचरा दाजु
मैजू भरतजी, हेलो भरतजी,
हजुर हजुर
ल हजुरको कुरा सुनाउँदा तपाईँ त्यो ज्यानुको
उहाँले
होइन, माइजूलाई
बहिनी को हो तपाईँको?
भिडियो अलरेडी आइसकेको थियो, त्यसले गर्दा उहाँ पनि छ
आङ्कामी दाजु, आङ्कामी दाजु,
हजुर बहिनी,
भनेर।
माइजूलाई बोल्न दिनुहोस्, माइजूलाई एकचोटि।
उहाँ रियल माइजू होइन अरे क्या बहिनी, उहाँको रियल माइजू होइन अरे क्या बहिनी, सुन्नु भएन?
हजुर
उहाँ मदनजीले, उहाँ हाम्रो भरतजीले भन्नुभएको उहाँ रियल माइजू होइन अरे, उहाँसँग सुन्नु।
यहाँ सुन्नुहोस् न, पहिले मेरो कुरा,
अब माइजूलाई बोल्न दिनु है त।
यहाँ पहिले कुरा हो, म माइजू हो के हो, तर
एकछिन एकछिन एकछिन,
होइन, पालै पिलो बोल्नुहोस् न,
कुरा हो होइन।
ल ठिक,
पालै पिलो,
एकछिन
ल भरत दाई, ल ठिक छ, म एउटा कुरा
पालै पिलो।
यहाँ सुन्नुहोस् न, एकचोटि सुन्न दिनुहोस् न मलाई पहिले कुरो भन्न दिनुहोस्।
सोध्छु। भरत दाई, उहाँ जानुकाजी हजुरहरूको
हो, म माइजू होइन अरे, उहाँहरूको माइजू होइन, उहाँहरूको म कोही परिन अरे, तर भिनाजुको भनेको कुरा चाहिँ मलाई एकचोटि राख्न दिनुहोस् न हजुरहरूले।
तपाईँ क्यामेरा अन गरेर आउनुहोस् है, को बोल्ने क्यामेरा अन गर्नुहोस् है, क्यामेरा अफ गरेर नबोल्नुहोस् है बहिनी।
ल म म्युट पार्छु, सबले म्युट पारौँ।
को त्यो ज्यानको बहिनी क्यामेरा अन गर्नुहोस् है बहिनी।
मेरो यहाँ बुढी यहाँ भइरहेछ कि, त्यही भएर मैले
भने क्यामेरा अन गर्नु, अन त गर्नु मिल्छ नि, तपाईँ त्यहाँ बिजी त छैन, ए क्यामेरा अन गर्नुहुन्छ। भरत सर, उहाँ ज्यानको बहिनी तपाईँ को पर्ने हो?
दिदी जस्तो अवस्थामा भए पनि केही फरक पर्दैन, खोल्नु क्यामेरा खोलेर बोल्नु।
भरत सर,
क्यामेरा खोलिदिनु माइजू।
हजुर।
भरतजी, ज्यानुको बहिनी को पर्छ त उहाँ तपाईँको?
अब
हजुर यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
यो विषयमा अलिकति सबैजना एकचोटि चुप लाग्दैन, मेरो कुरा सुन्नुहोस् है।
यहाँ सुन्नुहोस्, होइन होइन होइन, यहाँ सुन्नुहोस् न भान्जी, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, पहिले यहाँ सुन्नुहोस् न,
अब यो विषयमा होइन, सबैजनाले रिक्वेस्ट गर्छु है, मलाई एकचोटि गर्न दिनुहोस्, किनभने मेरो
जानुकाजी, जानुकाजी
ल भरत दाईले, ल ठिक छ, भरत दाईलाई बोल्न दिनुहोस्
मोबाइलको ब्याट्री सकिन लाग्यो है।
भान्जा बाबु, यहाँ सुन्नुहोस् न भान्जा बाबु, पहिले मेरो कुरा सुन्नुहोस्।
न। ल उहाँलाई बोल्न दिनुहोस्, भरत दाईलाई बोल्न दिनुहोस् न त।
सबैजना म एकदमै मेरो ब्याट्री सकिन लाग्यो, म मेरो कुरो गरेर म चाहिँ यहाँहरूबाट बिदा चाहन्छु है।
तपाईँ माइजू भन्नुहोस् नभन्नुहोस् त मलाई केही
कुरो के भन्नुहुन्छ भनेदेखि अब ऊ चाहिँ तपाईँको चाहिँ जमुना अब जुनसुकै तरिकाले त्यहाँ पुगेको भए पनि अब ऊ यो संसारमा त अहिले त रहेन, होइन रहेन।
होइन, होइन, तपाईँले
अब चाहिँ यो जे जति अब यहाँ अलिकति म के प्रस्ताउन चाहन्छु भनेदेखि अर्ग्यान डोनेट गर्ने कुरो चाहिँ नि हामीले हाम्रो परिवारले स्वेच्छाले दिएको हो है। हामीले हाम्रो परिवारले स्वेच्छाले चाहिँ नि दियौँ, किन भन्नुहुन्छ भनेदेखि हाम्रो मान्छे यदि यो संसारमा रहेन भनेदेखि रहेन, त्यो 100% छ होइन, रहेन 100% छ। अब नरहिसकेपछि कमसेकम उसको एउटा अङ्गले गर्दाखेरि कोही अर्को मान्छेको जिन्दगी अरू 50 वर्ष लम्बिन्छ भनेदेखि त्यो अवस्थामा हामीलाई के हो, म चाहिँ गर्व हुने भयो भनेदेखि हाम्रो मान्छेको चाहिँ अर्ग्यानले गर्दाखेरि एउटा मान्छेले चाहिँ यो संसार हेरिराखेको छ र हाम्रो मान्छे अझै पनि जिउँदो छ। हाम्रो चाहिँ हामी हिन्दू, यो माथि पनि नेपाली, हाम्रो भावना के हुन्छ भन्नुहुन्छ भनेदेखि हामी जसरी हुन्छ आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। यदि आफू बाँच्न सकिएन भनेदेखि कमसेकम अर्को एकजनालाई मेरो चाहिँ मेरो अङ्गले पनि अथवा मेरो चाहिँ आँखाले अथवा मेरो चाहिँ किडनीले अथवा मेरो चाहिँ कलेजोले कोही एउटा मान्छे बाँच्छ यो संसारमा भनेदेखि सबैभन्दा चाहिँ ठुलो धर्म योभन्दा सायद कुनै पनि धर्ममा योभन्दा ठुलो छैन होला। तर चाहिँ मैले अहिले चाहिँ एकजना उहाँ चाहिँ एकजना बहिनीले मलाई चाहिँ भन्नुभयो कि यो चाहिँ इजरायलको कानुनमा चाहिँ बाउले पनि छोरालाई अङ्ग डोनेट गर्दैन भनेर। तर नेपालको कानुनमा हेर्नुहोस्, हामी नेपाली हौँ र चाहिँ हामीले नेपालमा बसेर नेपाली तरिकाले बुझ्नुपर्छ। हाम्रो कानुनमा के छ भनेदेखि हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू जो अहिले अर्काको अर्ग्यान लिएर चाहिँ बाँचेर देशमा केही गर्छु भनेर लागि परिराख्नु भएको छ, त्यस्तो हामी त्यस्तो मानवता भएको
यहाँ सुन्नुहोस्, त्यसको लागि त
हामीहरू सल्युट गर्छौँ, त्यो
देशमा
समृद्धि
विचारलाई हामी सल्युट गर्छौँ दाइ, हामी विरोधी होइनौँ।
हामीले चाहिँ हाम्रो स्वेच्छाले चाहिँ दिएको हो, त्यो
तर परिवारले
तपाईँहरू बोल्दा बोलेको छैन भाइ, सुन्नुहोस् न प्लिज।
अर्ग्यान डोनेट गरेको हो। यो हामीले चाहिँ सबै कुरो बुझेर हाम्रा चाहिँ मान्छे चाहिँ अब तपाईँको चाहिँ सर्वोच्च अदालतमा महान्यायाधिवक्तासम्म भएर चाहिँ रिटायर हुनुभएको मान्छेसँग पनि बुझेर र चाहिँ हाम्रा चाहिँ प्रहरी प्रशासनमा भएका मान्छेहरू र अन्य चाहिँ व्यक्तिहरूसँग पनि छलफल गरेर हामीले निर्णयमा पुगेर दिएको हो। यसलाई अन्यथा
बोल्न पनि गाह्रो पो भइरहेछ,
जानुको आफ्नो कुरा राखिदिनु न।
ल अब माइजूलाई बोल्न दिनु है त।
पागल हो। यहाँ सुन्नुहोस् है ल, म चाहिँ भन्छु है।
अब चाहिँ माइजूलाई बोल्नु
मैले पहिले सुरु चाहिँ मैले बिना यहाँ मेरो बुढीले पागल छ हेर्नुहोस् न, उहाँ पोको बोकेर हिँडिसके।
होइन, तपाईँको कुरा बोल्नु न, तपाईँको कुरा हामी सुन्छौँ, बोली मात्रै सुन्ने, उता जे भए पनि बोल्नु न।
म यो के अरे पहिले सुरु चाहिँ मलाई भिनाजुले शुक्रबार शनिबार मैले बिहान थाहा पाएको कुरा हो है। अनि मैले अहिले बुढीले के सुन्नै दिन्न बोल्नै दिन्न।
उहाँको लाइफै अर्कै हो हाम्रो।
होइन, बोल्नु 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 बोल्नु, हामी सुनिरहेको छौँ।
हामी सुनेका छौँ, तपाईँ बोल्नु न, तपाईँ आफ्नो हिसाबमा बोल्नु।
सुन्दैछ सुन्दैछ।
त्यही त। अनि पहिले सुरु चाहिँ अब भिनाजुले चाहिँ के भन्नुभयो भनेदेखि अनि मैले भिनाजुलाई कल गरेँ। उहाँ पुगेर आएपछि भिनाजुलाई सबै भिनाजुहरू, हाम्रो आफन्तहरू, खड्काहरूलाई सबैलाई मैले फोटोहरू पठाएँ। अनि पठाएपछि भिनाजुले मलाई के कल गरेर के भन्नुभयो भनेदेखि त्यो यो के अरे निकाल्ने त्यो जुन अङ्गहरू हुन्छ त्यो निकाल्ने चाहिँ कुरा गरिसक्नु भएको रहेछ उहाँ भाइले भिनाजुसँग। त्यतिखेर मैले कुरा राख्दाखेरि अनि भिनाजुलाई मैले भने, भिनाजु यो ननिकालिकन यो ऊ नगरिकन हामीहरू तपाईँलाई सर्लक्क नेपाल पठाउन हामी सकिहाल्छौँ, किन यस्तो गर्नुपर्छ र के तपाईँलाई जरुरत पऱ्यो, किन तपाईँले यसो गर्न खोज्नु भएको भन्दाखेरि भिनाजुले मलाई के भन्नुभयो भने, नानी त्यो हस्पिटललाई दियो भनेदेखि इन्डियाबाट गएको थियो अरे, त्यो हस्पिटललाई दियो भनेदेखि चाहिँ केही पनि नगरिकन, केही बाधा गाधा केही पनि नभइकन सर्लक्क आँगनमै लास ल्याइदिन्छ अरे, नभएदेखि त्यो त मेरो छोरीको लास तिनै कुन्छ अरे भनेर त्यो भाइले भन्नुभयो कि त्यस्तो हुन्छ अरे भन्दाखेरि होइन त, हेर्नुहोस् यहाँ नेपाली कति मर्छन्, कति गर्छ,
तर प्लेन टिकट चाहिँ कसले काटिदिन्छ भने दिदी? प्लेन टिकट चाहिँ हस्पिटलले
बाधा चाहिँ के थियो? बाधा चाहिँ के थियो त्यो?
हस्पिटलले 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 हस्पिटल सुन्नु न, त्यो जुन अङ्गहरू त्यो अङ्गहरू सबै हस्पिटललाई जिम्मा दियो भने चाहिँ के अरे इन्डियाबाट आएको रहेछ।
एकजनालाई बोल्न दिनुहोस्।
त्यो जुन चाहिँ अङ्गहरू त्यो हस्पिटललाई जिम्मा दियो भने चाहिँ त्यो चाहिँ के अरे सर्लक्कै लास नेपालको तपाईँहरूको आँगनमा पुर्याइदिन्छ, केही बाधा गाधा केही लाग्दैन, काहीँ झमेला हुँदैन भनेर चाहिँ उहाँ भाइले चाहिँ भिनाजुलाई भन्नुभएको रहेछ। अनि भिनाजुले मलाई यसरी नै भन्नुभयो। अनि मैले भने होइन भिनाजु हेर्नुहोस् यहाँ हामी केही पनि नगरिकन भान्जीको लास लान्छ जस्तो भन्दाखेरि भिनाजुलाई मैले त्यो भन्दाखेरि मेरो छोरी तिम्रो छोरी हो, तिम्रो छोरी मेरो छोरी हो, जति मेरो अधिकार हक छ त्यति तिम्रो पनि अधिकार हक छ। अब तिमीले यो कागज पठाएको रहेछ, मैले कागज पठाएको रहेछ, त्यो कागज लिएर गएर चाहिँ हस्पिटलमा बुझिदेऊ भन्नुभयो क्या भिनाजुले, बुझिदेऊ त्यो कागज लिएर गएर तिमीले गर भन्दाखेरि अनि त्यो भाइलाई मैले अगाडि सारेको के नि, ल भन्नुहोस्
बहिनी म्युट गर्नु न, म्युट गर्नु।
बहिनी दिदी दिदी हो कि म पनि दिदी होला, उहाँ चाहिँ हाम्रो भरतजी जानुभयो होइन, उहाँ नेपालबाट जो अथोरिटी पर्सनले चाहिँ अथोरिटी दिइसक्यो, तपाईँ हामी नजुतौँ, मरेको लास नेपाल पुगोस् भन्न चाहन्छु कि एकअर्कामा तपाईँ जुतेर के फाइदा पाउँछ भने तपाईँ एकअर्कामा यसो नजुतौँ के।
भाइ म जान सक्दिनँ भनेर। भाइ यहाँ सुन्नुहोस् न, भाइ यहाँ सुन्नुहोस् न, जुधेर जुधे होइन, अब जे हुनु त हाम्रो भान्जी त अब रहेन नै यो दुनियाँमा होइन, अब किनभनेदेखि लास राम्ररी जाओस्। तर उहाँ भाइले चाहिँ बारम्बार त्यो ननिकाली त्यो डक्टरलाई डोनेसन नदिकन चाहिँ लास जाँदैन जाँदैन भनेर चाहिँ भिनाजुलाई उल्टा लगाएर हाम्रो घर सुद्धा नराम्रो पारिदिनु भएको छ। अहिले हाम्रो भिनाजुसँग मेरो बोलाचाला त्यति भएको छैन।
होइन, भरतजी चाहिँ यहाँ तपाईँले म कागज देखाउँछु, तपाईँले हेर्नु होला, उहाँले नेपाल सरकारबाट पठाएको कागज म देखाउँछु, तपाईँ राम्रोसँग हेर्नु होला होइन, किनभने उहाँ जो जिम्मेवारी व्यक्तिले कागज पठाइदिनु भयो, तपाईँ हेर्नु होला होइन, म तपाईँलाई पठाइदिन्छु, सबै ग्रुपमा पठाइदिन्छु, हेर्नु होला होइन। एकअर्कामा झगडा गरेर फाइदा छैन यो कुराहरू, मान्छे मरेर कहाँ पुगिसक्यो उहाँ हामी कसरी।
होइन दाजु, होइन दाजु, त्यो त ठिकै छ, उहाँको कागजहरू भनेको कुरा अलग हो, तर उहाँले चाहिँ अङ्ग सबैको नदिकन चाहिँ लास त्यसै नेपाल जाँदैन भनेर चाहिँ बारम्बार किन घरकालाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ भन्नुभएको?
अब लास्टमा होइन, आशा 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 तपाईँहरूको बात एउटा
यो त पोइन्ट हो
होइन, हाँसेर
कुरो म लास्टमा
है, यो पोइन्टको कुरा
भन्नुभयो नि त,
भन्न चाहन्छु। अन्तमा
नोटिस गर्नुहोस्
हामीहरू लान अगाडि
हेर्नुहोस् हेर्नुहोस् सही
है।
परिरहेका छौँ, हामी लान अगाडि परिरहेका छौँ, हामी म जिम्मा छु, मेरो भान्जी हो, म जिम्मा छु, म भनिरहेको छु
कुरो, एकछिन एकछिन आङ्काजी, एकछिन एकछिन आङ्काजी,
बहिनी दिदी एकैछिन, दिदी एकैछिन, भाइले के
उहाँ भाइलाई।
हेर्नु आङ्काजी दाजुले नि, आङ्काजी जो कुरा गर्नुभयो एउटा मानवताको हिसाबमा कुरा गर्नुभयो, त्योलाई हामी सम्मान गर्छौँ।
भन्दैछ?
तर हेर्नुहोस्, यो विजय पुज लुकेको छ भन्ने हामीलाई थाहा भएर हामीले आवाज उठाएको हो। किनभनेदेखि त्यो परिवारलाई किन त्यो कुरा पुऱ्याउने त? प्लेन टिकट सबै कुरो गरिदिनुपर्छ, बापत मात्रै पाउँछ।
हो, त्यही भएको परिवारले पठाएको हो, यो उहाँ भाइले चाहिँ भन्नुभएको हो।
हेर्नु, अब यो कुरा मात्रै गरेको हामीले यो अहिलेको
हेर्नु
अनि यो चाहिँ मदन भाइबाट त सुन्नु यो कुरा।
टाइममा हामी लडेको छैनौँ। अहिलेको टाइममा नि डेड बडी कसरी पुऱ्याउनुपर्छ आमा बाउको काखमा, त्योपट्टि लागि परेको छौँ।
त्योसँग चित्त नबुझेको हो। उहाँले एकै, यहाँ सुन्नुहोस् न दाजु,
अहिले चाहिँ
हजुर
उहाँले एकैचोटि त त्यो अर्गाङ्ग निकाल्ने त कुरो त भिनाजुले दिएन।
बुद्धि त आएन अर्को आमा बाउलाई त।
अब त्यो नेपाल लास पुग्दैन, नेपाल लास पुग्दैन, नेपालमा चाहिँ तब तेरो चाहिँ अब त इन्डिया भएर जान्छ, यो सबै दिएपछि चाहिँ नेपाल तेरो आँगनमा पुर्याइन्छ, तिमीहरू केही गर्नु पर्दैन भन्दाखेरि चाहिँ भिनाजुले ठिकै छ मेरो छोरी मरेर गई नानी, अब त्यो त्यति गरेर निक्लेर मेरो छोरीको लास आएर चाहिँ हामीहरू श्रद्धाञ्जली दिन पाउँछौँ भनेदेखि त्यही ठुलो कुरो भन्दाखेरि म पनि ठिकै छ नि त भिनाजु, अब उहाँ भाइले चाहिँ जिम्मा लिएर गर्नुहुन्छ भनेदेखि भनेर चाहिँ मैले, तर मेन चाहिँ उहाँ भाइले चाहिँ त्यो दिएपछि मात्रै नेपाल लास जान्छ भनेर चाहिँ डिटेल भनेको न नगर त भिनाजुले मलाई
म चाहिँ के भन्न चाहन्छु भने नि, हेर्नु, जो माइजू कुरा जो भयो, अब हामी मिलेर यो बडीलाई चाहिँ आमा बाउसँग पुऱ्याउनुपर्छ, साथै सचेत पनि गर्नुपर्छ। र यसलाई चाहिँ हामीले हेर्नु त्यत्तिकै छोड्नु भएन यो कुरो, बुझ्नुभयो? मान्छे सचेत हुनुपर्छ। किनभनेदेखि आज हामी यति यहाँ गरिब छैनौँ इजरायलमा, यत्रो नेपाली, भारत सरकार होस् या जोसुकै सरकार होस्, बिना पैसा त्यो डेड बडी
हामी त्यति गरिब छैनौँ कि हामी मर्यौँ, केही कथङ्गाल एक्सिडेन्ट परेर केही भइपरि आयो भने हाम्रो अर्गन दिनु पर्यो, त्यो कदापि हुँदैन, त्यति गरिब हामी छैनौँ।
अर्गन दिनुपर्ने, अर्गन दिनुपर्ने, अर्गन नदिकन चाहिँ जानै नपाउने रहेछ।
उहाँ भाइले छैन,
आजको दिनमा एकजना छोरीमा
बहिनी बहिनी एकछिन म
उहाँहरूले बेचेको होइन गरिब भएर,
ढिलो उठेको छ, भोलि हामीमा यस्तै हुन्छ।
बोल्छु, बहिनी एकैछिन एकछिन म
गरिब भएर।
उहाँहरूले
बोल्छु।
उहाँ यहाँ लास
माइजू
बहिनी, दिदी एकैछिन, म दुईटा कुरा राख्छु,
जाँदैन, यी कुहेर यी कुन्छ लास भनेर तपाईँले
कसले
दुईटा
भन्नुभएको हुनाले उहाँले
कुहेर भन्दा?
कुरा राख्छु दिदी,
तपाईँले
समाधान गर्नु
एकैछिन दिदी, एकछिन।
अहिले दाजुले भन्नुभएको सुन्नु भएन? मैले कुहेर भनेको छु।
भन्नुभयो। तपाईँले
मेरो भनाइ के थियो,
इन्डिया
त भन्नुभयो,
हाम्रो भनाइ चाहिँ के हो
नपठाउनु
भिनाजुहरूले भन्नुभयो।
भनेदेखि,
हेर्नु, तर तपाईँले त्यसो भन्न मिल्दैन थियो घरको परिवारलाई।
दाजु, यही हुन्छ, इन्डिया नपठाउनु, बरु त्यही सरकार
हाम्रो भनाइ मात्र के हो
तपाईँ यही मलाई सोध्नु पर्थ्यो तपाईँले।
मैले हस्पिटलमा कोही नआउँदाखेरि, कोही नआएर हस्पिटलमा तपाईँ पनि
दिदी?
हस्पिटलमा कोही आएनन् भनेर चाहिँ तपाईँले हामीलाई खबर दिनुभएको थियो?
मेरो टाइम छैन भन्नुभयो। कोही आउनु भएन।
होइन, सुन्नु न, सुन्नु, हामी नबाजौँ प्लिज, हामी नबाजौँ।
तपाईँले एमएसीलाई खबर दिनुभएको थियो? कसैलाई खबर दिनुभएको थियो?
अरे मदन दाई,
मेरो एउटा कुरा राख्छु म।
होइन, पालै पिलो पालै पिलो पालै पिलो पालै पिलो पालै पिलो
ए
अहिलेसम्म तपाईँहरू आधिकारिक रूपमा फोन गरेर एउटा त्यत्रो डक्टरहरूसँग एनआरएनको मान्छेहरूलाई मैले मिटिङमा गरेर राखेर कुरो गरेर
हामीहरू जिम्मा लिने त भनेको छ त, म जिम्मा लिन्छु, मेरो भान्जी हो, मेरो छोरी हो, म
एकछिन
बुझाएर
जिम्मा लिन्छु भन्ने हो
मदनलाई म जवाब
तपाईँहरूले के
त तपाईँलाई।
दिन्छु, एकछिन
कोसँग कुरा
तपाईँले कहाँको माइजू के माइजू, अनि तपाईँले त्यसो गाली
मदनलाई म जवाब दिन्छु यो कुरोको। एकछिन मदन
हालाकि
गर्नु हो त?
मदन हेर्नु,
दाजु यहाँ आएर पेलेको
मदन चुप लाग एकछिन
तपाईँले गाली गर्नु
आएर अहिले आएर
तिमी, मदन चुप लाग एकछिन, नबोल, एकछिन नबोल, बोल्न
मदन सुन्नु,
मदन दाजु चुप लाग्नुहोस् त
त्यतिको होइन,
अच्छा
एकछिन तपाईँ त्यहाँ।
पैसाको अभावले होइन के।
चुप लाग्नु। अस्ति पनि मलाई त्यस्तै भनेको, एकछिन मदन चुप लाग्नुहोस्। हेर्नुहोस्, तपाईँलाई मैले फर्स्ट कन्ट्याक्ट गरेँ, तपाईँलाई थाहा छ त्यो बहिनीको हातमा इन्डियन पासपोर्ट छ
तपाईँलाई यहाँ आउनुहोस् भनेको थिएँ मैले, हस्पिटल आउनुहोस्, परिवारसँग तपाईँलाई भाइ छ, बुढालाई यता बुढा बाउलाई यताउता पार भन्दा भन्दा हुँदा पनि तपाईँभन्दा एजुकेटेड भाइ छ उहाँ, भाइसँग तपाईँले बुवा र भाइसँग बसेर कुरा गर्नुहोस् भन्दा आउनुभयो?
होइन? सुन्नु न पहिला,
आउनुभयो तपाईँ?
होइन हस्पिटलमा भोलिपल्ट आइन अन्त।
मलाई भेट्नुभयो?
हेर्नु माइजूले के जिम्मा लियो, सुन्नुहोस्
कहाँ आउनुभयो तपाईँ? मलाई एकपल्ट फोन गर्नु, कतिखेर आउँछु म
भोलिपल्ट बिहानै उहाँ दिदीलाई पठायौँ न अन्त, भोलिपल्ट
होइन एकछिन
अनि उहाँ
बिहानै
माइजू कुरा निस्किन्छ
माइजूले, तपाईँले भन्नुभएको मलाई फोन गरेर हो कि होइन?
उहाँ दिदीलाई पठाएको होइन हामीले।
लुङ्गेली भाइलाई पनि म भनिदिन्छु, म छोडिदिन्छु, तपाईँले गर्नुहोस् भाइ, राम्ररी नेपाल पठाउनुहोस् भन्नुभएको हो कि होइन माइजू?
अरे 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 मदन दाई, कन्फरेन्स कलमा
भनेको छैन भनेको छैन भनेको छैन
म कुनै लिगल पर्सन उसको होइन, मेरो अथोराइज डकुमेन्ट छैन, मैले त्यहाँ
तपाईँले को माइजू चिन्दिनँ माइजू भनेको होइन तपाईँले?
होइन
कुनै पनि सिग्नेचर
म
होइन।
हस्पिटलमा गर्न मिल्दैन।
मदन भाइ, मदन भाइ, मलाई दुईटा कुराको जवाब दिनुहोस् प्लिज,
यहाँनिर
सुन्नु दिदीलाई
प्लिज,
नि मदन दाई, यहाँनिर
हेर्नु, तपाईँ हामी
दुईटा कुराको जवाब
नि
दाजुभाइ दिदीलाई
दिनुहोस्। म तपाईँसँग
तपाईँलाई एकदम
दिदीलाई उहाँ
दुइटै कुरा सोध्छु अहिले सबैको बिचमा।
दोषी देखिरहेको छ क्या।
ल, म धेरै कुरा गर्दिनँ, दुईटा कुरा सोध्छु तपाईँलाई।
भन्नुहोस् भन्नुहोस्, सोध्नुहोस्।
बहिनी चुप लाग्नु त एकचोटि। भाइ, तपाईँलाई यहाँ सुन्नुहोस्, तपाईँले जुन कुरा भन्नुभयो, तपाईँसँग मेरो बिहान आएर सबै कुराहरू भएको थियो, ठिकै छ। अब फ्यामिलीकै इजाजत छ भने हाम्रो केही पनि भन्नु छैन, तर भाइ जे जस्तो भए पनि सास त हामीले बचाउन सकेनौँ, तर लासलाई चाहिँ हामीहरू नखोतालौँ। जे जस्तो छ त्यसमै बरु पैसा पुग्दैन भने, लाने पैसा धेरै लाग्छ भने हामी सबैजना बसेर चन्दा उठाउँ, एक एक महिनाको पैसा उठाए पनि पुग्छ, उठाउँ, एकचोटि त्यागौँ त्यति पैसा, हामी त्यसरी पनि गर्न सक्छौँ। भाइ तपाईँलाई भनेको थिएँ मैले, तपाईँले त्यो पनि हो दिदी, तपाईँले सपोर्ट गर्नुहुन्छ हो, तपाईँहरू त्यस्तो गर्नुहुन्छ नि हुन्छ पनि भन्नुभएको थियो।
यो कुरा यस्तो भयो है, मलाई अलिकति ब्रिफिङमा जान दिनुहोस् ल। कसरी आयो
अनि तपाईँलाई मैले के भने, तपाईँलाई मैले के पनि भनेको थिएँ भने दिउँसो एउटा टेस्ट गर्नु बाँकी छ, एउटा टेस्ट हुनेवाला छ, त्यो टेस्टको रिपोर्ट के आउँछ, त्यो रिपोर्ट आएपछि चाहिँ डक्टरले डिसिजन गर्छ भन्नुभयो।
सुन्नु न, हुन्छ मैले के माने
ठिकै छ, के हुन्छ सम्पर्कमै बस्नुहोस् है भाइ भनेको थियो। तपाईँले हस् दिदी भन्नुभएको थियो। तपाईँसँग मेरो नराम्रो कुरा के पनि भएको छैन, म तपाईँको अगेन्स्टमा होइन, तपाईँको साथी हो भने मेरो पनि साथी थियो, कति कुरा तपाईँलाई मैले भने। तर तपाईँले त मलाई के भन्नुभयो भनेदेखि हामी केही यो नभएको मान्छे, हामीले नदेखेको, हामीलाई थाहै नभएको कुरा बाहिर बाहिर हामीले लाइभ दिएर गयो भने त्यो नबन्नुहोस्, राजनीतिक गर्ने होइन। आज हामी श्रद्धाञ्जली दिएर हामी शोकमा बस्नुपर्ने मान्छे हो, हामीलाई यो रहर छैन, यो मन दुखी दुखी बोलेका छौँ हामी, त्यत्तिकै बोलेका छैनौँ। तर तपाईँले एउटा कुरा के याद राख्नुपर्ने भनेदेखि के बोल्दा के हुन्छ, तपाईँले मलाई सिकाउनु भन्दा पनि तपाईँले जान्नुपर्ने कुरा, तपाईँ गुज्रिनु भएको छ त्यो अवस्था छेउमा बसेर भनेदेखि तपाईँले के कुरा सोच्नुपर्छ भने मैले यसरी भन्दाखेरि केही पर्छ कि, के अपेक्षा राखेका छन्, मैले आएर तपाईँलाई के भनेको थिएँ, यस्तो केही पनि हुँदाखेरि तपाईँले त्यतिखेरसम्म बिहान म जाँदाखेरिसम्म तपाईँले भन्नुभएको थियो केही पनि अङ्ग दिएको छैन, केही पनि कुरा भएको छैन, आज एउटा टेस्ट पछाडि मात्र यो डिसाइड हुन्छ भनेपछि कल गर्नुहोस् ल, के हुन्छ, म नजिक पनि छु, केही सहयोग गर्नुपर्दा म छु, अनि साथीहरूलाई पनि भन्छु, म भाइलाई पनि भन्छु, नरेन भाइलाई पनि भन्छु भनेर भन्दाखेरि ल भनेको मान्छे दिनभरि तपाईँले मेरो फोन उठाउनु भएन।
के भन्दा
अनि एक्कासी तपाईँले 7:30 बजे राति फोन उठाउनु भयो, मैले कल गर्दा अनि के भयो त भाइ भन्दा, के छ भाइ बिरामीको हालखबर भन्दाखेरि तपाईँले मलाई के भन्नुभयो, ए सकियो। अनि त्यो होइन नि त, त्यो होइन नि त, सकियो भनेपछि त के भयो?
मलाई बोल्न दिनुहुन्छ?
अनि त्यो कुरा, दोस्रो कुरा के भने, अनि अर्को कुरा के भने कृत्रिम सास भनेको पनि मान्छे मरेको भन्न मिल्दैन।
मलाई बोल्न दिनुहुन्छ कि हुन्न र?
उहाँ गएदेखि कृत्रिम सासमा चलिरहेकी थिइन्, कृत्रिम सास चलिरहँदाखेरि तपाईँले मर्यो भनेर सार्वजनिक गर्न हुन्थेन भाइ। तपाईँले चाहिँ पहिला भ्रम फैलाउनु भयो त्यसरी, त्यस पछाडि शङ्कात्मक लागेर हामी पछि लागेका हौँ, बुझ्नुभयो नि।
कहाँनिर मर भनेको प्रुफ ल्याउनु न, कहाँ मर भनेको छु? कुन स्ट्याटस अपडेट गरेको छु? मलाई बोल्न दिनुहोस्, खैर छोडिदिनुहोस्।
तपाईँले मुखैले भन्नुभएको छ मलाई दिदी सकियो नि अब त।
तपाईँहरू जे पनि भन्नुहुन्छ नि, त्यो भन्न त जे पनि यहाँ अब सुन्नुहोस्, छोडिदिनुहोस् त्यो कुराहरू।
भाइ तपाईँले मुखले भन्नुभएको कुरा झुटो नबोल्नु प्लिज,
यहाँ
बहिनी कुरा सुन्नुहोस् है,
तपाईँ झुटो नबोल्नुहोस् त्यसरी।
तर भाइ त्यस्तो
मदनजीको कुरा सुन्नु है एकछिन।
बोलेरै जितेर पेलेर लाने हो भने बोलिरहनुहोस्, म चुपै लाग्छु।
घरमा यता सुन्नुहोस्, एउटा बाउ आमालाई चाहिँ तपाईँले त्यस्तो बढी नै आउँदैन भनेर आशंका चाहिँ दिनु हुँदैन थियो।
होसियारी नदेखाउनु, भाइ बोल्न दिनुहोस्।
त्यो त धेरै महागल्ती गर्नुभयो क्या तपाईँले भाइ। त्यो
तपाईँ पनि यहाँ भएर गफ गरेर बस्नु हुँदैन थियो, हस्पिटल आउनु पर्थ्यो।
आएको थियो, म हाटको जिम्मा लिएको थियो, तपाईँले कति ठाउँ भन्नुभयो, म आएको थिएँ हस्पिटल।
लाग्नु पर्थ्यो। तपाईँहरूलाई बोल्नै पर्छ मैले हस्पिटल। म एउटा सदमामा थिएँ, म एउटा चाहिँ उसमा थिएँ, तपाईँहरूलाई पर्खेर तपाईँहरूसँग फोन गरेर बस्ने थिइनँ।
तपाईँले एक तपाईँले मलाई माइजू आउनुहोस् म भनेर भन्नुभयो।
रिस्पोन्सिबिलिटी थियो भने फोन गरेर आउनुहुन्छ तपाईँहरूको चाहिँ ऊ थियो भने पर्खेर बस्ने
तपाईँ अङ्ग बेच्ने, अङ्ग दिनेपट्टि लाग्नु भएको थियो।
अनि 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 भाइ
तपाईँले कहिले पनि मलाई बोलाउनु भएन।
मलाई गएको छ। अहिले पनि तपाईँले के कुरो बोल्दै हुनुहुन्छ?
म गएको हुँ, जब कि देख्ने।
के कुरा कहाँ हुन्छ यहाँ? इजरायलमा एउटा
भाइ, अनि अर्को कुरा भाइ, सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नु, हामी बाजेर केही हुनेवाला छैन।
कुरो सुन्नुहोस् है। अब तपाईँहरूसँग होइन, त्यो विवादमा मैले तपाईँहरूको राम्रो नराम्रो कोही देखाउने कुरा छैन।
हामी बाजेर, भाइ ठुलो कुरा नगर्नुहोस्, हामी बाजेर जुधेर केही पनि हुनेवाला छैन।
यो कुरा हो।
हामी बसेर सल्लाह गरौँ होइन, सल्लाह गरौँ, सल्युसन निकालौँ, सल्युसन निकालौँ, चाँडोभन्दा चाँडो यहाँबाट पठाउने प्रयास गरौँ भाइ।
तपाईँले उहाँले भनेको कुरा अब्जेक्टिभ मानसिकताबाट
राजनीति गर्न कसलाई, यो राजनीतिक होइन, होइन, सल्युसन निकालौँ।
हो, त्यो भन्नुभयो हो, यो कुरामा सहयोग गर्नु तपाईँलाई पनि पर्छ, भोलि मलाई पर्छ, उहाँलाई पर्छ, जम्मैलाई पर्छ नि। यो त सुन्नुहोस्,
एकदमै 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 समझदारीमा आऊ।
अनि हामीले पनि भन्न चाहेको आज एउटा चेलीलाई परेको छ, भोलि अरू चेलीमाथि नपरोस्, हामीमाथि नपरोस्।
सुन्नु न, तपाईँहरू मात्रै बोलेर आफै क्लियर लाने हो त, भयो नजाऊ त लाइफबाट।
बहिनी एकैछिन, बहिनी एकैछिन, बहिनी एकैछिन, बहिनी, बहिनी एकैछिन, बहिनी एकैछिन, भाइ
तपाईँहरू मात्रै आफै बोल्ने, आफै डिक्लेयर गर्ने, आफै निचोड निकाल्ने जाने
होइन भाइ, होइन भाइ, होइन,
उहाँ बहिनी उहाँ बोल्ने दिनुहोस् न पहिला,
के तपाईँहरू क्लियरिफाई
तपाईँको कुरा राख्नुहोस्, दिनुहोस् न।
उहाँको कुरा राख्नुहोस् न भाइ।
बोल्न सुन्नु पनि होस् न, धैर्य राख्नुहोस् न, सुन्नुहोस् के भएको छ।
होइन, तपाईँको कुरा सुने भाइ, मलाई पनि मैले त्यो सास रोक्न सक्थ्यौँ हामीले भनेको होइन भाइ, हामीले मात्रै लासको अङ्ग ननिकालिकन लान सकिन्थ्यो भनेर विरोध गरे हौँ भाइ।
मैले त भनेकै छैन।
हामी विरोधी होइनौँ, हामी विरोधी होइनौँ।
त्यो कुरामा मलाई 2-3 बाटा दिनुहोस् भन्नु त चाहिन्छ कि
तपाईँहरू हाँस्नुभयो, मेरो बोली सुनेर तपाईँहरू हाँस्नुभयो, बुझ्नुभयो नि? तपाईँहरू हाँस्नु जरुरी छैन यतिखेर, बुझ्नुभयो नि?
बहिनी बहिनी
तपाईँहरू हाँस्नुभयो।
आफ्नो कुराहरू हामीले होइन।
बहिनी उहाँको कुरा पनि सुनौ, उहाँको दाईको कुरा पनि सुनिसक्यो। हामी तपाईँ हामी बाहिरको मान्छे जो सँगै रुममेट त उहाँ अन्त उहाँ रुममेट उहाँ बुढाबुढी जसरी बस्नु भएको उहाँको कुरा पनि सुन्नु पाउँ न हामी।
एकदमै भाइ, म एप्रिसिएट गर्छु हजुरको कुरालाई, म एप्रिसिएट गर्दै म के भन्छु भने उहाँले पनि विवाद गर्नु भएन। उहाँले मलाई जुन दिन हामीले लाइभ गरेको थियो त्यसको भोलिपल्ट भन्नुहुन्छ, दाइ 50वटा फोन आयो मलाई, इजरायलीले मलाई धम्कायो, त कहाँ बस्छस्, तँलाई अहिले आएर म पुलिस लगाउँछु भन्यो, म अहिले आएर तँलाई यस्तो गर्छु भने यति फोहोर शब्दहरू बोल्यो मलाई, यति मसँग रेकर्ड छ, सुन्नुहुन्छ दाइ पठाउँ।
मलाई पनि फोन आएको थियो, मलाई पनि फोन आएको थियो बेसरी
त्यो किन धम्काएको उसलाई?
आएको थियो तपाईँलाई।
मलाई त्यो धम्काउने अधिकार उसलाई छैन। म भिजा भएको मान्छे हो है, मलाई उसले धम्काएर म धम्किनेवाला पनि छुइनँ, मलाई उसले यो गर्ने जरुरी छैन, त्यो होइन, त्यो नेम बाहिर भइरहेछ त्यो तरिका होइन।
होइन, मैले भने एकछिन बहिनी, त्यो धम्काउने क्रममा हेर्नुहोस्, मलाई पनि फोन आएको छ, मलाई पनि फोन आएको छ।
बहिनी यता प्लिज, यता सुन्नुहोस् न प्लिज। यहाँ
हामीले यो गहिरो राज के हो त खोल्नुपर्छ भन्दाखेरि मलाई एउटा धम्की त आएको छैन। जुन नम्बरबाट उहाँलाई धम्की आयो त्यो नम्बर मैले मेरो नम्बर दिनुहोस् भने उसको नम्बर मेरो अहिले पनि मोबाइलमा यहाँ छ, धम्काउने भनेर सेभ गरेको छु, बुझ्नुभयो?
हो।
धम्काउने भनेर सेभ गर्छु। तर त्यति बेला चाहिँ मलाई नि धम्की सम्की आएन, पैसाको प्रलोभन आयो। कफी खाउँ न, बसौँ न, मेरो साथीहरू छ, के अरे उताबाट मिलेर ल्याउँ, धेरै पैसा कमाउँछ बसेर। मलाई किन को हो कसले इजरायली मान्छेले प्रलोभन देखाउनु पर्ने? मेरोमा यहाँनिर नम्बर पनि छ, उहाँलाई त्यही नम्बरले धम्काउने, मलाई त्यही नम्बरले किन्ने।
अब त्यो तपाईँहरूको जातीय मामलामा सबैतिर म पुगेर सक्दिनँ होइन, त्यतापट्टि म जान चाहन्न।
एकछिन उहाँको कुरा पनि सुनौ न सर, सबैको कुरा
बोल्ने टाइम
होइन,
सुनिन्छ, उहाँको कुरा पनि सुनौ न।
तपाईँहरू गर्नु
होइन, पहिला क्लियर हुनुलाई सबै कुरा सुन्नु जरुरी छ नि त।
त्यहाँदेखि त
तपाईँहरूले
हो त।
समाधान त भएन
बिचबिचमा कुरा किन काट्नुहुन्छ?
बहिनी तपाईँसँग चिन्दैन, जो हामी जो जिम्मेवारी मान्छेले माथि नेपालबाट प्रुफ यहाँ हेर्नुहोस्, प्रुफ बक्कै त नेपाल सरकार उहाँ यो बहिनीको सबै नेपालबाट प्रुफ हामीसँग डिटेली पठाइ, यही प्रुफको लागि मात्रै तपाईँ क्लियर गर्नको लागि मात्रै आएको, तपाईँ म चिन्दैन। मदन भन्ने चाहिँ त्यो मर्ने बहिनीको बोयफ्रेन्डसँगै एउटै रुममा सुत्ने मान्छे भएर उहाँको कुराहरू हामी सुन्न चाहेको बहिनी, सुन्नु भएन? तपाईँ विषय नबोलिदिनुहोस्। हामी
यहाँनिर अब तपाईँ
होइन, सुन्नुहोस् न, उहाँ पनि एउटा संस्थाको मान्छे हो, त्यसो नभन्नु।
किन नबोल्ने भनेको तपाईँले किन बोल्न
तपाईँ संस्थाको मान्छे हो,
तपाईँले
नबोल्ने?
तपाईँको नम्बर ल्याएको अहिले
किन बोल्न नदिनु भएको?
होइन बोल बहिनी, मैले तपाईँले नबोल्नु भनेको पाला पाला गरी बोल्नु भनेको, तपाईँले नबोल भनेको पाला पाला गरी बोल्नु भनेको, तपाईँले नबोल भनेको पाला पाला गरी बोल्नुहोस्, एकैचोटि नबोलिदिनुहोस् तपाईँहरू।
हो।
आङ्कामीजी, मेरो कुरा, मेरो भनाइ के भने मलाई चित्त नबुझेको कुरा चाहिँ खास के हो भने नि, मलाई कुनै केही कतै केही स्वार्थ छैन। मेरो खास कुरा के भन्नुहुन्छ भनेदेखि मलाई लागेको कुरा के भोलि केही कथनकाल म केही एक्सिडेन्ट भएर केही भइहालेँ र मेरो चाहिँ स्पट ब्रेन ह्यामरेज भयो भने चाहिँ के मलाई भोलि इजरायलले त्यही माग राख्ला, यो सब लगेर चाहिँ तैँले तेरो नेपालमा गएर जल्ने नि,
खोइ अर्कै तपाईँ
के हस्पिटलबाट त्यो खालको माग राख्यो भने के म बेचिने हो त, म चाहिँ जाने नै हो त, उनीहरूले मलाई लाने नै, मेरो अङ्गहरू चाहिँ उनीहरूले लिने नै हो त, मेरो लागि कोही बोलिदिँदैनन् त, यहाँ के हुन्छ भोलि अर्को घटना यस्तो घटना नघट्ला भन्नु सकिँदैन, घट्यो भने चाहिँ के होला?
मेरो हिसाबले बहिनी म तपाईँ उहाँको मदनको सपोर्ट गरेको होइन।
र अर्को कुरा, आङ्कामी दाइले यो कुरा बाहिरको मान्छेले बोल्ने अधिकार छैन भनेर मिल्दैन। हामीले बोलेकोले गर्दाखेरि आज हरेक इजरायलीमा काम गर्ने मान्छेहरू सचेत भएको छ, सचेत हुनुपर्ने बाध्यता छ।
तपाईँहरू त्यही कुरामा विवाद उत्पन्न नगर्नुहोस् क्या, बुझिदिनुहोस्।
र ऊ के अरे नेहा बहिनीलाई नेपालको डकुमेन्ट देखाएर हुँदैन। उनी एउटा भारतीय डकुमेन्ट बोकेर आएकोले गर्दाखेरि यहाँ प्रब्लम भएको छ। यदि चाह्यो भने नेहा बहिनीलाई लाखौँ लिएर भारतीय बनाउने दलाललाई पनि हामीले कारवाही गर्न सक्छ है। यो कुरा याद गर्नुहोस्। यदि तपाईँ साँच्चीकै दलाल विरुद्ध लडेको हो भने नेहा बहिनीलाई भारतीय बनाउने दलालको त्यो पनि खोज्न जरुरी छ।
होइन, त्यो त एक
हामी यो कुरा बुझ्नुहोस्। नेहा बहिनीसँग जरुरी नेहा बहिनी। र अर्को कुरा, नेहा बहिनीको अर्गन अस्पतालको बिल बाउलाई कसरी थाहा हुन्छ अस्पतालको बिल तिरेको छ भनेर? किन उसको सर आज तपाईँलाई थाहा छ यहाँ इलिगल बहिनीहरू पनि मृत्यु भएको छ, उहाँहरू जस्ताको तस्तै नेपाल पुगेको छ, तर आज नेहाले मात्र अर्गन दिनुपर्ने दानको नाटकमा अर्गन दिनुपर्ने बाध्यता किन गर्यो होइन?
सरिन बहिनी, यता सुन्नुहोस् न बहिनीलाई।
किन धर्मको नाटकमा गर्यो? तर यहाँ त नि दाइ, यहाँ सुन्नुहोस्, यहाँनिर त्यो अस्पतालको बिल तिर्नुको लागि अर्गन दिएको कुरा छ। अस्पतालको बिल कसरी के को लागि तिर्नु भन्दा त पैसा पुगेन। यदि पैसा नपुगेको भए हामी दिन तयार छौँ भनेर हामी बारम्बार भनेको, तर यस्तो हुनु हुँदैन।
बिल आउँछ कहाँबाट?
भोलिको दिनमा हाम्रो जान खतरा छ भनेर भने
बहिनी
बिल कहाँबाट आउँछ?
तपाईँहरू नेपालमा गएर जसरी गर्नुहोस् न, हामीलाई
बहिनी
अस्पतालमा बिलै आउँदैन, रङ कुरो त्यही गरिरहनु भएको छ तपाईँ।
छैन, तर इजरायलमा
सरिन बहिनी, सरिन बहिनी, है तपाईँ एकछिन
धर्मको नाममा दान गरेको हो, त्यो चाहिँ धर्मको नाममा सेकेल चाटेको, अस्पतालसँग बिलको पैसा तिर्न नसकेर,
अस्पतालमा बिलै आउँदैन मेडिकल इन्सुरेन्स हजुर
सरिन बहिनी,
नेहाको
आउँदैन।
ए
अर्धचेत शरीरबाट अङ्ग निकालेको छ।
यता बहिनी,
यदि नेहाले सिग्नेचर गरेर मृत्यु भएको भए पनि हामीलाई मतलब थिएन, तर बिचरा नेहालाई अर्धमृत शरीरमा मरेको लासबाट शरीर बाउआमालाई इमोसनल
तपाईँको आफ्नो म्यानेजमेन्ट हो, तपाईँको आफ्नो विचार हो, तपाईँको आफ्नो भनाइ हो। अर्धचेतबाट
ए
ब्ल्याकमेल गरेर
डाक्टरले के अरे निकाल्दैन
बाबा तपाईँहरू त बोल्नै दिनुहुन्न यार।
अङ्ग निकालेको छ। This is fault, this is your fault.
बहिनी
दाइ तपाईँले नभन्नुहोस् हामीलाई बारम्बार तपाईँले मैले गरेको कुराहरूमा बारम्बार कि जातीयताको कुरा निकाल्नुहुन्छ तपाईँले, के राजनीति गर्यो भन्छ।
बहिनी
के को छ सरिनको राजनीति दाइ? यो तपाईँले स्पष्ट पारिदिनुहोस्।
बहिनी यता सुन्नुहोस् न, बहिनी यता सुन्नुहोस् न, यो तपाईँ पनि कुरा नबुझ्नु बहिनी, पाला पारेर सुन्नुहोस् न बहिनी, यता सुन्नुहोस् न,
अनि यो केसमा पनि कसरी राजनीतिको शब्द उठाउनु भयो त है तपाईँले?
दाइ राजनीति
यता
तपाईँले अघि अघि
गर्नुहोस्
होइन
लाइभ, हजुर, तपाईँले लाइभ
भन्नुभयो
अब झगडा
बहिनी,
सुरु गर्ने बित्तिकै नरेन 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 र
नलाग्नुहोस् है, अब झगडा
तपाईँको अहिले म लाइन काटिदिन्छु, हामी मदनसँग बोल्छु है।
यता राई राजनीति भएको भन्नुभयो।
यता सुन्नुहोस्, सुन्नुहोस् बहिनी, यता सुन्नुहोस् न, तपाईँहरू बिचमा
तपाईँले कसरी भन्नुभयो यो? तपाईँले कसरी भन्नुभयो यो?
बुझाबुझ गर्ने
नबोल्ने कुरा सुन्नु, पाला पाला गरेर कुरा गरौँ भनेको मैले, सुन्नुहोस् है, सुन्नुहोस्
किनभने तपाईँले एक पक्षको बुझिरहेको छौँ हामीले,
केही फाइदा छैन हामीलाई। हेर्नुहोस्, एउटा मान्छे
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
तपाईँले एक
चेक भयो
तपाईँको पक्नुहोस्,
पक्षको बुझिरहेको।
आफ्नो
तपाईँ म लाइन यो अर्को के चिज भने मैले लाइन काटिदिन्छु म
कसरी पुऱ्याइयो, कानुन छ तपाईँहरूमा म भन्छु है।
भाइ, ठिक छ तपाईँले
अब उहाँको
यहाँ। सरिन बहिनी, बहिनी यता सुन्नुहोस् न, बहिनी यता सुन्नु न,
यदि त्यस्तै नै भन्ने हो भने नि दाजु, यदि त्यस्तै नै भन्यो भने पासपोर्टको आधारमा लिगली पासपोर्टको आधारमा भारत सरकारसँग गुहार हामी माग्छौँ।
तपाईँ अझै भन्नुहोस्, तपाईँले के हो, किन हामीले
बहिनी
यहाँको अर्धमृतबाट शरीरबाट अङ्ग निकालेको उसमा हामी रिक्वेस्ट गर्छौँ। यसमा बाउआमा पनि तानिन सक्ने छ, यो पनि अधिकार छ, किनकि लिगली यदि चाहे हामी गर्न
बहिनी
आफ्नो आफ्नो ठाउँमा छ।
सक्छौँ।
सरिन बहिनी, बहिनी यता सुन्नुहोस् न प्लिज, बहिनी यता सुन्नुहोस् न प्लिज, मेरो कमसेकम मेरो कुरा त सुनिदिनुहोस् बहिनी।
तर राजनीति नभन्नु होला, राजनीति नभन्नु होला तपाईँहरूले।
उहाँको जो अघि बोल्ने दाइ पनि उहाँको मेडिकल चलाउँदछ, उहाँ चाहिँ डिग्री गरेको मान्छेहरू हो। उहाँले चाहिँ उहाँको जो मर्ने बहिनीको बाउआमा एजुकेसनवाला हो, उहाँ मेडिकल चलाउनुहुन्छ, उहाँको कागज न्यायाधीश रहेछ, सबैसँग बुझेर पठाएको। यो मैले सत्य कुरा बुझेर मात्रै कुरा गरेको बहिनी, तपाईँहरू कोहीसँग हामीले राजनीति गर्नु खोजेको नि होइन, तर एकअर्काको कुरा सबै बुझौँ भनेर कुरा गरेको मात्र।
होइन
तपाईँहरूलाई एकअर्काको कुरा गर्दा पाला पालै कुरा गर्नुहोस् न तपाईँहरू।
हजुरले दाइ सरी हजुरको कुरा काटिँदा म एउटा कुरा हजुरलाई सोध्छु। आज यो कुरा हामीले लम्बिने हो भने वास्तवमा यो जे भइरहेछ एकदम गलत भएको छ है, एकदमै गलत भएको छ। हामी यहाँ काम गर्न आएको मान्छेहरू एक किसिमको राजनीतिकै जस्तो भयो यो अरूको हेराइमा चाहिँ होइन, तर भित्रभित्र हामीलाई कति पोलेको छ त्यो हामीलाई नै थाहा छ। यसको बावजुद पनि म एउटा कुरा राख्छु, हामीले सबै कुराहरू बुझिसक्यौँ। भोलि हामी लिगल्ली जाने भयौँ यो भनेदेखि यहाँ हजारौँको रोजीरोटीको सवाल छ र एउटा देशको रिलेसनको कुरा आउँछ होइन। ऊ कहाँबाट आएको थियो, इन्डियाबाट आएको मान्छे, इन्डिया के भन्छ इजरायलको र इन्डियाको त धेरै राम्रो छ। भोलि खानतलासी र पेपर यो मिडियामा आयो भने कतिजना जाकिन्छन् त्यो हामीलाई पनि थाहा छ। त्यसको बावजुद पनि आजबाट म बोल्नेवाला छुइनँ, तर म बोल्दिनँ। आज लास्ट मेरो कुरा सुन्नुहोस्, म के भन्छ राजनीति गर्ने मान्छे होइन, म अन्यायको विरुद्धमा लड्ने र बोल्ने मान्छे हुँ। म अन्यायको विरुद्धमा बोलेको हुँ। मलाई चित्त नबुझेको कुरा भन्छु दाजु तपाईँलाई, तपाईँ साँच्ची हुनुहुन्छ र मदन भाइ छ, मदन भाइको भाइको पनि पेपर म्यारेज गरेको रहेछ इजरायली केटीसँग। उसले मलाई त्यहाँ डक्टरसँग के रहेछ त सुरुदेखिको लास्टसम्मको कुराहरू मैले गर्दाखेरि म डक्टरसँग कुरा गरिराखेको ठाउँमा उसले मलाई बिचबिचमा एकदम थर्काई, त चाहिँ म
जस्तो तपाईँले यो चाहिँ एकछिन न बात
होइन विवादमा न बोल्न त देऊ,
भाइको कुरा केही सुनेन भाइ, भाइको कुरा केही सुनेन।
झुट नबोल भाइ। होइन उसैले भनेको, उसैले
बहिनी यता सुन्नुहोस् न बहिनी, यता सुन्नुहोस् न बहिनी, यता एउटा मान्छे मरेर गयो, तपाईँ हामी बाजेर फाइदा छैन, तपाईँले गरेको पनि ठिकै हो होइन।
भाइ ल छोडिदेऊ, फाइदा त छैन तर दाइ फाइदा छैन। हामी हिन्दू, हामी नेपाली हौ, नेपालीहरूको बिचमा एउटा इजरायली आइमाईले हाम्रो प्रब्लममा, हाम्रो समस्यामा उसले किन इन्टरफेयर गर्छ? उसले इन्टरफेयर गर्नु जरुरी छैन। ऊ कोही पनि हाम्रो रिलेसन होइन, हाम्रो साथीभाइ पनि होइन, उसले इन्टरफेयर नगरोस् भनेको मात्रै हो मैले। तर एउटा कुरा, हिन्दू ऊ मरेर त गई, उसको चाहिँ नि अङ्गहरू सबै डढेर जाने अङ्गलाई त किन मरिमेट्छेस्, डक्टरसँग किन कुरा गरिराखेर टाइम वेस्ट गरिरहेको छेस् भनेर मलाई हप्काई। त्यो उसको अधिकार छैन दाइ, उसले त बोल्नु हुँदैन। पहिलो कुरा उसले बोल्नु हुँदैन। दोस्रो कुरा, हामीलाई यत्तिकै उसले यसरी यो गर्यो भनेदेखि यसरी मलाई पुलिस के अरे चाहिँ नि थर्ड पर्सन इजरायलीहरू लगाएर मलाई फोनमा धम्काउने यो गर्यो भनेदेखि म सिधै पुलिसमा कम्प्लेन गर्छु र म यो केस जति मसँग फोटो के छ जसो छ म सबै लगेर दिएर अब जे हुन्छ हुन्छ, कि वार कि पार। यदि उसले मलाई त्यस्तो गर्छ भने चाहिँ मेरो त्यो उद्देश्य थिएन, हाम्रो इन्टेन्सन त्यो होइन। हाम्रो इन्टेन्सन के थियो भनेदेखि बढी राम्रोसँग नेपाल पुगोस्, बाबुआमाले देखुन्, श्रद्धाञ्जली स्वरूप चढाउन् गरून्, अन्तिम उहाँको यो थियो होइन, त्यो हामी चाहन्छौँ, त्यो गर्नै पर्छ। आजभन्दा भोलिभन्दा कति छिटो कसरी सकिन्छ चाहिँ नि बढी जाओस्, डेट बढी जाओस्, हाम्रो कामना यही छ। तर अन्नेसेसरी कुरा गरेर हामीलाई पनि उसले त्यसरी निच्याउनु, हामी पनि दुई अक्षर पढेको मान्छे हो भाइ, यहाँ यो काम गर्छौँ भनेर हेपेर चाहिँ नि नबोल। हाम्रो पनि के छ के हो, कहाँ गएर कुरा गर्छौ तिमीले?
मदन भाइको केही सुनेन। मदन भाइ तपाईँ फेरि
छोडिदिउँ, हेर्नु पर्सनल कुरो छोडिदिउँ, म पनि बिदा लिन्छु है। पहिला हाम्रो होइन मदनजी चुप लाग्नुहोस् तपाईँ, सुन्नुहोस् न एकछिन चुप लाग्नुहोस्।
मदनको केही सुनेन, भोइस केही सुनेन।
म जान्छु है, म जान्छु र हाम्रो संस्थाको एउटा कुरा राखेर जान्छु, स्ट्यान्ड राखेर जान्छु म। सुन्नुहोस् न, हेर्नु
भाइ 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 तपाईँलाई भनिनँ, भाइ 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 मदन भाइ एकछिन, तपाईँलाई मैले भनिनँ, तपाईँको भाइ इजरायली साथी बनाएर बस्नुभएको थियो, त्यो साथीले चाहिँ मलाई भने तपाईँ सुन्नु, तपाईँसँग तपाईँको भाइ पनि थियो अनि त्यो इजरायली लेडी पनि थियो।
मदन भाइको कुरा केही सुनेन।
इजरायली लेडीले मलाई के भने, त्यो मलाई कहाँनिर दुख्यो भने नि, त्यो इजरायली लेडीले उहाँ गएर गलेर जलेर जाने कुरामा त किन बोलिरहेकी थिएस् भने, तर उसले इन्टरफेयर गर्नु जरुरत थिएन, त्यहाँ बोल्ने कुरा होइन। मलाई कति दुख्यो, हाम्रो शरीर जेसुकै होस् जलोस्, हाम्रो संस्कृति, हाम्रो चलन, हाम्रो परम्परा त्यस्तै छ, हामी जल्नै पर्छ, हामी एक्सेप्ट गर्छौँ, हामी मान्छौँ। यो परदेशमा हाम्रो शरीरलाई कसैले खतल खातल पारेर यताउताहरूलाई दिने यो काम नगरोस्, गर्न हुँदैन र यसको विरुद्धमा हामी छौँ।
बहिनी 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 त तपाईँहरू मलाई जे जे गाली गर्नुपर्छ के गर्नु, म मेरो कुरा एउटा राख्छु, त्यहाँबाट तपाईँले गाली जे भन्नु गर्नु भनिदिनुहोस् है।
हजुर हामी गाली गर्नु केही अधिकार छैन र हजुर कुनै न्यायाधीश पनि होइन, तर हामी हजुर एउटा अग्रज
बहिनी सुन्नुहोस् है, यता सुन्नुहोस् न बहिनी, बहिनी यता सुन्नुहोस् न बहिनी,
होइन गाली गर्दैन
हो, हाम्रो दाइ हो, हामी गाली गर्दैनौँ।
बहिनी बहिनी यता सुन्नुहोस् न। होइन न, मेरो कुरा राख्नुहोस्, त्यहाँबाट तपाईँले पनि त्यो कुरा चाहिँ रिप्लाई दिनुहोस्, तर एकैचोटि नबोल्नुहोस्।
हजुर,
जो उहाँ भरत थापा भने चाहिँ यो मर्ने केटीको चाहिँ दाइ रहेछ होइन, उहाँको तपाईँ हेर्नु होला, म तपाईँ सबैलाई कागज पठाइदिन्छु। उहाँले नि किनभने हामी अनपढ मान्छे होइन, हामी लेखापढी भएको मान्छे हो। हामी नि मेरो यहाँ औषधि पसल चलाएर बसिरहेको छ। हामी मेरो बहिनी मऱ्यो, मेरो बहिनीले कसै कसै मान्छे 50 वर्ष भने मैले मेरो इच्छाले दिएको हो, मदनले यसो गरेको होइन भने त्यो कुरा चाहिँ त्यो गरेको थियो बहिनी। हेर्नुहोस् है, मैले त्यति कुरा मात्रै गरेको, तपाईँलाई नबोल केही भन्नु खोजेको होइन। जो मर्ने बहिनीको दाइले उहाँको फ्यामिलीले बोलिसकेपछि नि मसँग तपाईँलाई सबै ग्रुपमा पठाइदिन्छु त्यो कागज हो, कागज हेर्नुहोस्, दायाँ बायाँ सही सब गरेर सबै पुलिसबाट चाहिँ नोटिस अथोराइजेसन लिएर पठाएको छ। त्यही कुरा मात्रै तपाईँले यो कुरा गर्नु खोजेको मात्र मैले भनेको के भने मरेको लासमाथि एकअर्कामा राजनीति नगरौँ, मैले त्यति बनाएँ, त्यति मात्र तपाईँसँग नराम्रो गर्नु खोजेको होइन कि बहिनी।
कसले राजनीति गरेको छ?
अन्यायको विरुद्धमा लडेको हो, यसलाई राजनीतिक भन्दैन।
बारम्बार राजनीति कसले
हामीलाई पोलिटिक्सको नाममा पनि थाहा छैन, अन्यायको विरुद्धमा लडेको हो।
बारम्बार
यो अन्यायको विरुद्धमा लड्ने कुरालाई पोलिटिक्सको नाम दिन हुँदैन।
यदि राजनीति गर्ने हो भने नि बाबाआमा पनि जान्छ है दाजु, बाबाआमा पनि जान्छ।
बहिनी बहिनी बहिनी
लिगली जाने हो भने हामीसँग लिगली
राजनीति गर्नु खोज्दैन।
बहिनी सुन्नुहोस्, सुन्नुहोस् है
पेपर छ, लिगली जाने हो भने बाबाआमा जेल हाल्छ, त्यो पनि याद गर्नुहोस्।
बहिनी, सुन्नुहोस् है बहिनी, बहिनी त्यो कुरामा बहिनी सरिन बहिनी प्लिज बहिनी, म तपाईँले अझै एकदम रिस्पेक्ट गर्छु, कुरा अलिकति बुझेर कुरा गर्ने होला बहिनी।
जोसुकै होस्, डक्टर के होस्, तर लिगल जाने हो तपाईँले राजनीति भन्न पाउनुहुन्न है, राजनीति बारम्बार राजनीति भन्न पाउनुहुन्न दाइ।
होइन होइन, यता सुन्नुहोस्, होइन सुन्नुहोस्, यसमा छ बहिनी, अहिले जति इन्डियाको उहाँहरू छ नि लुङदाङजीहरूले जति नेपाली पासपोर्ट भएको मान्छे निकाल्नु खोजिरहेको छ, मलाई थाहा छ यो कुराहरू, सुन्नु भएन, मलाई थाहा छ यो कुराहरू बहिनी, सिधै कुरा हो।
ल ल अब भन्नु।
दाजु एकचोटि रिपिट गर्नुहोस् न।
तपाईँले जति मैले हिजो तपाईँसँग मैले प्राइभेट कुरा गर्दाखेरि यसो यसो फल्नाबाट यसो यसो भएको छ, हेनतेन कुरा गर्दा हामीले यही कुरा भएको हिजो तपाईँ हाम्रो प्राइभेट यो कुरा भएको। यदि तपाईँ समय सेवा गर्ने मान्छेले यो मान्छेको लास नेपाल पुऱ्याइदिउँ, टाइममा पुऱ्याइदिउँ न। तपाईँले बारम्बार तपाईँको भिडियो मेरो फेसबुकमा ट्याग गरेर पठाउने दुनियाँ किन?
अच्छा सुन्नुहोस्, तपाईँलाई म एउटा हाम्रो स्ट्यान्ड राख्छु, स्ट्यान्ड हाम्रो हेर्नु सक्छौँ। जति पनि इजरायलमा छ हिजो हाम्रो स्ट्यान्ड छ, हेर्नुहोस्। मैले पहिला पनि भनेको मदनलाई मैले फोन गरेको थिएँ, एम्बेसीबाट गर्नुपर्छ भने भन्नुहोस् भनेर, होइन पछि भन्छु भने एम्बेसी मदनले। हेर्नु त्यो अर्गन निकालेको भोलिपल्ट हिजो मैले भनेको छु, अहिले पनि नेपालको कोही पनि साथीभाइहरू आयो भने अहिले पनि जान्छु म बेलुका पनि, एम्बेसीलाई म जहिले खोल्नु आउँछु बेलुका। हिजो पनि मैले भन्थेँ आज दिनभरिमा आउनुहोस्, एनओसी निकाल्ने जिम्मा। हेर्नुहोस् एम्बेसीलाई नि मैले रिक्वेस्ट गरेको छु, यो पासपोर्ट यस्तो यस्तो छ, तर एनओसी दिनुहोस् यदि कोही आएको छ भने एनओसी दिनुहोस् र यो बडी चाहिँ छिटोभन्दा छिटो नेपाल पुगोस् भनेर एम्बासीले मलाई फोन गरेको, इमेल गरेको 10 चोटि छ। म तपाईँलाई प्रमाण दिनु
होइन भाइ, लुङ्गेन भाइ, उहाँ त उसको बोयफ्रेन्ड होइन उसको
इन्डियाबाट होइन, इन्डियाबाट पठाउनुको जरुरत, उहाँ इन्डियन पासपोर्ट होल्डर हो नि त,
बहिनी।
बहिनी बहिनी एकछिन एकछिन, रितिका बहिनी, रितिका बहिनी, भाइ एकछिन,
इन्डियन पासपोर्ट होल्डर।
होइन मदनज्यू, तपाईँको नेपालमै पुऱ्याइदिने, आमा बाउकै काखमा पुऱ्याइदिने एनओसी चाहिँ म निकाल्नु सक्छु।
भाइ भाइ एकछिन एकछिन, नरेन भाइ, नरेन भाइ,
मदन भाइ केही सुनेन, फेरि कल ब्याक गर्नुहोस् मदन भाइ, केही सुनेन
नरेन भाइ, न
होइन, हिजोको लाइभ होइन, तपाईँलाई एनओसी चाहिन्छ, लाइभमा हेर्नु सबैले सुन्नुहुँदैछ, तपाईँलाई एनओसी चाहिन्छ नेपाल लाने?
भाइ। लुन के अरे मगर भाइ यता सुन्नुहोस् न, यति हामी चेलीबेटी निकाल्यौँ भाइ, हाम्रो नेपालको पासपोर्ट किनेर सुन्नुहोस् है सर, हेलो सर यता सुन्नुहोस्, यति तपाईँले चेलीबेटीको यति यस्तो यो यति भाइरल गर्ने इच्छै छ भने दार्जिलिङको बहिनीहरू नेपाली पासपोर्ट किनेर साउदीमा थुनिरहेको छ, त्यो बहिनीहरू निकालौँ न, हाम्रो नेपाली पासपोर्ट किनेर गइरहेको छ त्यहाँनिर।
हामी दाजु तपाईँ कोही पनि मसँग एम्बासी जाँदैछ भनेदेखि म एनओसी
यस्तो कुरामा नगरौँ न एकअर्कामा।
त्यो इस्यु भन्नुहोस् न दाजु, हामीलाई भन्नुहोस् न, इन्फर्मेसन दिनुहोस् न, फर्स्ट हामी आवाज उठाएको हुन्छौँ, विश्व हल्लाउँछौँ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्
हाम्रो दार्जिलिङको हाम्रो चेली चाहे नेपालको होस् या दार्जिलिङको, यदि कहीँ आवाज परेछ भने विश्व हल्लाइदिन्छौँ,
भाइ बोल्न दिनुहोस् न, कस्तो ननस्टप
भाइ, भाइ
इन्फर्मेसन दिनुहोस्।
बोलेको, बोल्न दिनुहोस् न, सुन्नुहोस् कुरा।
यता सुन्नुहोस्, सुन्नुहोस् है भाइ,
यो मुद्दा अर्को भयो कि यो चाहिँ उहाँलाई एनओसी चाहियो भने चाहिँ म दिन्छु भनेर म अहिले लाइभ म दिन्छु एनओसी।
भाइ तपाईँले एनओसी दिनु सक्नुहुन्न। यता सुन्नुहोस् है, म के कुरा गर्छु भने एकजना मैले तपाईँलाई हिजो प्राइभेटमै कुरा गरेँ, दार्जिलिङको एकजना राइने बहिनी दलाल, नेपाली दलाल, इन्डियन दलालले चाहिँ नेपाली पासपोर्ट किनेर अहिले साउदीमा छ, 3 चोटि रेप गरेर त्यो बहिनी त अहिले इन्डियन एम्बेसीमा पनि इन्डियन एम्बेसी पठाउन सकेको छैन, नेपाल एम्बेसी पठाएको छैन, नेपालबाट आएको छ, सीमा सुवेदीको नाममा आएको छ, अहिले उसको रियल नाम चाहिँ अनुपा राई छ। हेर्नुहोस् है, तपाईँ हामी एकअर्का इन्डियन पासपोर्ट नेपाली पासपोर्ट त्यो झगडा नगरौँ, कसरी हुन्छ दलाललाई अन्तिम गरौँ, त्यो कुरामा लागौँ न।
म प्रतिबद्धता
तपाईँ हामी किन झगडा गर्ने यसरी?
होइन दाजु, म तपाईँलाई यो लाइभमा भन्छु, त्यो बहिनीको कामको लागि म दिलो ज्यान लगाएर गर्छु।
कुन केस सोच्नु भएको यो है?
आज रातिभित्रमा मलाई तपाईँले इन्फर्मेसन दिनुभयो भने म गर्छु।
एउटा कुरा भन्छु है दाजु, एउटा कुरा भन्छु है, नेहाको कारण यहाँनिर नेहालाई जुन भारतीय पासपोर्ट बनाएर लिएर आएको छ नि, हो त्यो दलालको त आवाज, त्यो दलाल विरुद्ध निकाल्नु पर्यो नि त, त्यो दलाललाई पहिचान गर्नु पर्यो नि त।
हजुर हजुर, त्यही त
जसरी तपाईँले नरेन भाइलाई चुनौती दिनुभयो दार्जिलिङको केटीलाई नेपाली बनाएर लिएर गएको छ भनेर, हो त्यस्तै गरेर नेपालीलाई पनि भारतीय बनाउने दलाललाई खोज्नु पर्यो नि त।
हजुर,
तर पहिचान त छ नि, अब हामी त्यसको विरुद्धमा जानु पर्यो नि त।
1200 जना बहिनी, 1200 जना दलाल छ दिल्लीमा, हेर्नुहोस् है, 1200 जना दलाल छ त्यहाँनिर दिल्लीमा। तपाईँ हामी एकअर्कामा जुटेर दलाल अन्तिम गर्न सकिन्छ?
सरेनजी म एउटा कुरा राख्छु है, सबैजना सुन्नुहोस्। मेरो कुरा के भने म त्यसो भन्छु, हामी विरोध गरेर अहिले बाजेर जुधेर चाहिँ हामीलाई केही हुनेवाला छैन। यथार्थ सबैलाई थाहा छ होइन, के भयो के भएको थियो भनेर। हामी के गरौँ भनेदेखि कसरी हुन्छ जति सक्दो चाँडो लास नेपाल जाओस्, जति सक्दो चाँडो लास नेपाल जाओस्। यो प्रक्रिया कसरी अपनाउने हो र कसले गर्न सक्छ, कुन थ्रोबाट जाने हो, तर त्यो त मदन भाइले मिलाइसकेको होला जहाँसम्म लाग्छ।
अच्छा होइन,
मिलाइसकेको हो भने पठाउनुहोस् जति सिक्दो छिटो, यति भइपुग्छ।
अच्छा म हेर्नुहोस्
हामीलाई यो लास यहाँ हुँदा झन् पनि पोलिरहन्छ।
दिदीको कुरालाई कन्टिन्यू गर्दै 2 मिनट बोल्छु अनि म सबैबाट बिदा पनि लिन चाहन्छु है। यो नि शङ्कास्पद कुरो रहस्यमय कुरो साइडमा राखेर पनि मैले हिजो भिडियोमा यो भनेको छु, कोही पनि आज आउनुहोस्, भोलि आउनुहोस्, राति आउनुहोस्, दिउँसो आउनुहोस्, मसँग गएर के अरे एम्बेसीमा कुरा भइसकेको छ, एनओसी दिएर भाया इन्डिया होइन डाइरेक्ट नेपाल लानुको निम्ति एनओसी दिने तयार पनि भइसकेको छ। हाम्रो अर्गनाइजेसनको स्ट्यान्ड त्यही हो, हाम्रो संस्थाको सरी दिदीहरूसँग पनि हाम्रो त्यही स्ट्यान्ड हो। अहिलेको टाइममा डेड बडी उता जाओस्, सच्चाइ सबैलाई थाहा छ, यहाँ भुकेर कराएर पनि केही हुँदैन है। भन्दैछु तपाईँले हिजो पनि भनेको थिएँ, ग्राउन्ड रियालिटीमा बसेको मान्छे हो म। गन यहाँ राखोस्, खुकुरी यहाँ राखोस्, गडबड छ, हिजो पनि भन्छु, आज पनि छ भन्छु, भोलि पनि छ भन्छु, किनभने
छोड गयो छ, हो एकदमै छ।
आँखोदेखि घटना हो र यो ग्राउन्ड रियालिटीले बुझेको कुरो हो।
षड्यन्त्र 100% छ, षड्यन्त्र 100% छ। हामी भन्छौँ, म भन्छु यो षड्यन्त्र यो के भयो भन्ने कुरा यथार्थ हामीलाई थाहा छ। हामी गहिरेर र यहाँ केलाउन थाल्यौँ भनेदेखि यो कुराले भोलि अर्को रूप लिन्छ। हामी अर्को रूप ल्याउन चाहँदैनौँ है।
ल तपाईँहरू बुझ्दै चित्तै, तपाईँहरू चित्तै बुझेन, तपाईँहरू
अनि अर्को
है, तपाईँहरूसँग एउटा कुरा राख्न चाहन्छु होइन। तपाईँहरूले धेरै अब कुरा गर्नुभयो, आफ्नो ठाउँमा आफू सबैले कुरा गर्नुभयो, राम्रो कुराहरू हो। अब चाहिँ नि यो के भयो, यो बिहिबारको कुरा हो है। बिहिबारको जब चाहिँ नि उनीलाई त्यस्तो घटनास्थलमा त्यस्तो भइसकेपछि मैले हस्पिटल लिएर आएँ। हस्पिटल लिएर आउने क्रममा तपाईँको चाहिँ नि के अरे हार्टबिटहरू नभएको कुरा गर्दाखेरि उसले इलेक्ट्रिक सर्ट हानेर हार्टबिट घुराएको हो।
हार्टबिट घुराएर आइसियुमा ट्रिटमेन्टमा राख्ने क्रममा चाहिँ नि अब चेकअपको क्रममा आर्टरिजहरू सबै खुलाइसकेपछि, सबै त्यो गरिसकेपछि उहाँहरूले चाहिँ के सर्टिफाइड गर्नुभयो भन्दाखेरि ब्रेनमा चाहिँ त्यो एम्बुलेन्सबाट हस्पिटलमा ल्याउने जुन टाइममा छ ब्रेनमा चाहिँ O2 र ब्लडको फ्लो मात्र नपुगेको कारणले ब्रेन डेड भएको अवस्था 3-4% मात्रै रहेको अवस्था थियो। त्यसलाई भोलि र पर्सि 2 दिनमा हेर्दाखेरि प्रोग्रेस हुनुको सट्टा त्यो घटेर 1-2% आयो। उसले भन्यो कि यहाँसम्म
त्यो थाहा भएकै कुरा हो, त्यो त डक्टरले सार्वजनिक गरेको छ, हामीलाई पनि थाहा छ।
अब यहाँ सुन्नुहोस्, अब भन्दैछु त्यसको कुरा आउँदैछ, सुन्नुहोस् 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 प्लिज सुन्नुहोस्, सुन्ने पनि एउटा धैर्य धारण पनि होस् हजुरहरूसँग।
तपाईँ मेन टपिक विषयमा जानुहोस्।
त्यहाँबाट अनि मैले अब के गर्ने त, अब यस्तो यस्तो केस आयो, मैले बाहिर के अरे अफिसियल रूपमा कसैलाई भनेको पनि होइन, परिवारसँग चाहिँ यस्तो यस्तो कुराहरू आयो, उनको चाहिँ अब यताभन्दा उतै बढी अझ अब डेटतिर चाहिँ बढी ऊ हुने भयो, के गरौँ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने बरु तपाईँले वहीँ सद्गति गर्नुहोस्, दिल्ली नपठाउनुहोस् है भन्नुभयो। हेर्नु है, दिल्लीमा अब नपठाउनुहोस्, हामी आउन सक्दैनौँ, कुनै हालतमा दिल्ली नपठाउनुहोस् भन्नु। अब मलाई यो एउटा ठुलो टेन्सनको विषय भयो।
त्यो चाहिँ कसले बुवा आमाले नै भन्नुभयो?
टेन्सनको विषय मैले एकछिन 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 त्यो भएपछि मैले हस्पिटल प्रशासनसँग यो मान्छे यस्तो यस्तो इन्डियाबाट आएको मान्छे हो, अब मैले यसको प्यारेन्ट्सहरू नेपालमा छन्, सोसियल वर्करहरूसँग सबैसँग बसेर कुरा अब गरेँ मैले, के गरौँ तपाईँहरूले एम्बेसी मार्फत केही गरेर यहाँबाट चाहिँ च्यानल मिलाएर उहाँ पुर्याउन सक्नुहुन्छ कि भनेर भन्दाखेरि उहाँहरूले कुरो निकालेको हो, यसरी यसरी गर्नु भने प्रशासनले चाहिँ नि यो खर्चमा हामी पुर्याइदिन्छौँ, सबै जिम्मा चाहिँ नि हस्पिटलले दिएपछि यो चाहिँ नि ट्रमा दिएपछि चाहिँ नि हाम्रो यो मिश्र द बृहतबाट चाहिँ केस हुँदो रहेछ, मिश्र द बृहतले चाहिँ नि अब डाइरेक्ट वहाँनिर पठाउने कुरो रहेछ। यो कुरो मैले त डिसाइड गर्ने कुरा होइन, म चाहिँ उसँग लिभिङ टुगेदरमा बसे पनि मेरो कुनै पनि लिगल्ली उसँग प्रमाणित डकुमेन्टहरू छैन, मेरो बुढो यो हो त्यो हो भन्ने कुरा केही पनि छैन। As a boyfriend, as a त्यो साथ फ्रेन्ड मात्रै हो, मैले त्यहाँनिर कुनै पनि डिसाइड गर्न सक्दिनँ थिएँ। त्यस पछाडि मैले घरमा भाइ एउटा राम्रो एजुकेटेड भाइ,
मदन भाइ सुनेन, कुरै सुनेन। मदन भाइ कुरा केही सुनेन। मदन भाइ फेरि कल ब्याक गर्नुहोस् मदन भाइ। मदन भाइ के भयो?
हजुर अहिले सुन्नुभयो?
सुन्यो सुन्यो, हजुर सुन्यो।
अनि त्यो कहाँ त्यो क्रिएसनमा भएपछि सोसियल वर्करहरूसँग कुरा गरेपछि यस्तो केही पनि हुँदैन, यो यस्तो यस्तो कुराहरू हो, डोनेट गर्न यदि फ्यामिली चाहिँ इच्छुक हुनुहुन्छ भने। अनि अब मैले त्यो कुरो त्यहाँनिर डिसाइड गर्ने कुरो थिएन। अहिले हेर्नुहोस्, म कुनै पनि लिगल्ली रूपमा उसँग चाहिँ केही कुनै पनि नातेदारको रूपमा प्रमाणित थिइनँ, मैले हस्पिटलमा डिसाइड गर्न मिल्ने कुरा थिएन। त्यो पछाडि त्यहाँनिर मेन डाक्टर उहाँले भेट्नु भएको थियो, उहाँ बहिनीले, उहाँलाई मैले विक्रम भाइसँग पटक पटक फोन गराएँ, पटक पटक कुरा गराएँ। एक घन्टा पछाडि त्यहाँबाट काठमाडौँदेखि दाईहरूसँगदेखि सबै उहाँहरूसँग सल्लाह भएपछि मलाई फोन के गर्नुभयो भने ओहो यो त बडो पुण्य काम हो, अब एउटा एजमै अझ नि हाम्रो बहिनी जानुभएको छ, उहाँहरू यहाँ आइपुग्दा ओर्दा आखिरी पेट त निकालिहाल्छ चिरेर जसरी पनि, आखिर त्यहाँबाट अब अथोराइज नदिँदा पनि के के निकालो निकालेन, उहाँ कुरो खोतलेर हेर्ने कुरा पनि हुँदैन त्यति साह्रो। अब उहाँले यो बडो पुण्य काम हो, हेर्नुहोस् यो काम गरिदिनुहोस्, ठिकै छ, राम्रो राम्रो हुन्छ भने पुण्य हो, हामी पुण्य कमाउन चाहन्छौँ, त्यसरी गर्दा झमेला पनि हुँदैन, हामीले ससम्मान नेपालमा पनि पाउँछौँ भनेपछि उहाँहरूको अथोराइजमा
सुनेन फेरि के भयो?
मैले एक्सन गर्नु न हस्पिटलमा चाहिँ नि त्यहाँनिर कुनै खालको चाहिँ नि मेरो चाहिँ नि हस्पिटलले अब मलाई आरोपित मलाई बनाइन्छ किन? अब मैले हप्काएँ भन्नुहुन्छ, त्यो आफ्नो मन हप्काउँदा त्यहाँ त्यत्रो परिवारको संयन्त्र छ है, त्यो जम्मै परिवार छ, एक पटकको कुरो होइन, दुई पटकको कुरो होइन, बार बार कुरो भएर यहाँबाट हस्पिटलले इमेल गरेर चाहिँ नि उहाँ घरमा इमेल गरेर इमेलमा साइन गरेर उहाँबाट पठाउनु भएको छ। अब उहाँहरूको बाँकी रह पठाउँछु भन्ने कुरो, पठाउँछु म सक्छु भन्दै हिँड्नुहुन्छ, फिल्डमा आउनु पर्यो, त्यहाँ त एकदम इमर्जेन्सी टाइम छैन, पठाउने कुरा हो, त्यहाँनिर कसले के भनौँ भन्ने कुरा होइन, परिवार सदमामा छ, त्यसलाई चाहिँ सर्ट पार्ने हो, कति छिटो लाने कुराहरू हो। अब उहाँहरूले मैले साँच्चै भनेको चाहिँ मैले उहाँहरूलाई डिस्कनेक्ट हुन किन चाहेको थिएँ उहाँ लुङ्गेलीजीसँग भने मलाई डर थियो भोलि उहाँहरूले एउटा चाहिँ हाम्रो तानातानीको बिचमा दिल्लीबाट पठाउनु भएर दिल्लीमा अड्क्यो भने चाहिँ मलाई तनाव थियो, त्यो परिवारबाट मलाई त्यो भन्नुभएको थियो।
त्यो तनावको बिचमा चाहिँ मैले तपाईँले आफैले काम गर्नुहोस् र मलाई चाहिँ यहाँ विभिन्न चाहिँ अफिसहरूमा विभिन्न ट्रमा सेन्टरदेखि मिश्र बिचमा कुरा गर्दाखेरि यस्तो केही झमेला हुँदैन। हामीले यो मेदिनाले देशले चाहेको कुरा हो, तैँले एकदम तिमीहरूको यसको परिवारले पुण्य काम गरेको हो, यसको बदलामा हामीले उसलाई एराउन्ड the world जहाँ पनि पुर्याउन सक्छौँ, त्यो नेपाल मात्रै होइन, कहीँ मात्रै होइन, एराउन्ड the world परिवारले चाहेको ठाउँमा जहाँ पनि पुर्याउन सक्छौँ भनेपछि म ढुक्क थिएँ। र उहाँहरूले एउटा आएर चाहिँ नि मलाई यस्तो परिस्थिति हो, पासपोर्ट माग्नुहुन्छ, इन्डिया लानुपर्छ कि इन्डिया लानुपर्छ, इन्डिया लानु, एउटा त्यस्तो मरेपछि इन्डिया र नेपालको म्याटरै भनेन, एउटा संवेदनशील कुरा हो। मान्छे चाहिँ परिवार पर्खिरहेका छन्, जहाँको पासपोर्ट जहाँ भए पनि त्यसलाई त बचाएर त्यो ठाउँमा पुऱ्याउनु पर्ने कुरा हो नि त। उहाँहरूले परिवारसँग कमिटमेन्ट आएर गर्नुभएको थियो भने म उहाँहरूलाई फुल्ली सपोर्ट गर्थेँ। मैले त्यसो भनेको, तपाईँ नरेन्द्रजी आउनुहोस्, तपाईँ र म बसेर यहाँबाट भाइसँग कुरा गरौँ, नेटबाट भाइसँग कुरा गर्दाखेरि एग्री हुनुभएछ अन the way इन्डियाबाट भने अर्ग्यान निकाल्न मलाई जरुरत मलाई पनि होइन, तर उहाँले पुण्य कमाउँछु भन्नुभयो त आफ्नो ठाउँमा छ, त्यसै गरौँ, आउनुहोस् भन्नु।
तपाईँले यो बात म फोन गर्नु
एक दिन आउनुभयो, पासपोर्ट पठाइदिए, मलाई पासपोर्ट पठाइदिए भन्नुहुन्छ, त्यो मलाई डर लाग्यो क्या। अब पासपोर्ट पठाउँदाखेरि दुनियाँभर त्यहाँ गर्नुहुन्छ होला, भरे अब इन्डियाबाट लगेर अब बढी नजाला भन्ने त्यो डर मलाई त्यो त पनि। अनि घर परिवारसँग सल्लाह गर्दाखेरि उनीहरूको कुनैको पनि तपाईँले कुरा सुन्नुको हुन्न, यो तपाईँले आफ्नो लाइनले आफ्नो उसले कुरा गर्नुहोस्, कुरा गरेर तपाईँले डेड बडी जति जति सक्दो मलाई यहाँ पुर्याइदिनुहोस् भनेका कारणले मैले त्यो गरेको हो।
होइन होइन, सुन्नु न मदनज्यू,
म यो बिचमा कसैको मिडिया मैले हेर्ने टाइम पनि पाइनँ। उहाँ सरिन बहिनीको एक दिन मैले लाइभ हेरेको हो, उहाँलाई मैले ससम्मान सम्झाएको हो, यस्तो नभनिदिनुहोस्, आउनुहोस्, गाली गलोज कति के गर्नुहुन्छ। किनभने एउटा कुरो जस्तो तपाईँहरूले आरोप लाउनु भएको छ कि मैले चाहिँ त्यहाँ लिगल्ली गएर चाहिँ औ गरेर चाहिँ साइन गरेर चाहिँ हस्पिटलले, त्यो हस्पिटल त्यति लाटो छैन, तपाईँहरू त्यस दिन 11:30 11 बजी पुग्दा पनि हस्पिटल प्रशासनले फोन गरेको छ। अब त्यो सबै जानकारी छ। अब म तपाईँहरूलाई त्यहाँ बसिरहने भन्ने कुरा पनि हुँदैन। तपाईँहरूले एउटा आरोप लाउनु भयो, आइसियुमा भित्र जान दिँदैन 10 मिनटभन्दा बढी, यो तपाईँहरूलाई थाहा छँदैछ होला। संवेदनशील क्षेत्र हो आइसियु भनेको, जतिखेर पनि त्यहाँ ओछ्यान लाएर छेउमा सुतेर बस्ने ठाउँ होइन आइसियु, यो तपाईँहरूलाई ज्ञातै हुनुपर्छ। तर म त्यतिखेर अब त्यो भएपछि एनी टाइम अब नेहाको छेउमा कतिपय कागजी प्रक्रियाहरू हुन्थे, कतिपय के प्रक्रियाहरू हुन्थे, मैले कुदिरहनु पनि पर्ने हुन्थ्यो, म एक्लै थिएँ। आखिरी कुरा गर्ने साथीहरू धेरै हुनुभए पनि बसेर चाहिँ एउटा यो यसो गरौँ भनेर निचोडमा त्यत्रो लाइभ हाल्ने हजुरहरूलाई टाइम भयो, मैले त्यो लाइभ हाल्नुभयो भनेर त्यो गरेको होइन। तर आएर मसँग भाइ यसो गरौँ भनेर फुल्ली गरौँ गरौँ चाहिँ भन्ने, अनि बाहिर बाहिरै फोन गरेर त्यो माग्ने ऊ माग्ने, त्यो मलाई बिलिभ भएन क्या, विश्वास भइदिएन मलाई
ल ठिक छ, ल ठिक छ। अब के चाहनुहुन्छ? अब के चाहनुहुन्छ?
पुरा झुट बोल्नु हुँदैछ यो चाहिँ।
सुन्नुहोस्, अब के चाहनुहुन्छ?
त्यो भएको विश्वास भएन। अब दिल्लीमा पर अबर पऱ्यो भने त्यो बिचरा आमा बुवाको हालत हुन्छ त्यहाँनिर। भोलि गएर त्यहाँ अस्ति एउटा केस थियो चाहिँ मलाई एमएससीको साथीहरूले पनि फोन गरेर भन्नुभयो,
अरे होइन, यस्तो झुट बोल्नु हुँदैछ, म काउन्टर गर्न चाहन्छु। मैले हेर्नु, जुन समयमा तपाईँसँग बात भएको थियो त्यो समयमा हस्पिटलले डेट कम्प्लिट डेटको अनाउन्स गरेको थिएन।
सर यो मेरो साउनी के भयो,
अर्को कुरो मैले तपाईँलाई यस्तै हुन्छ भनेर मैले लेखेर दिन्छु भनेको थिएँ। उसको आमा बाउ भएकोसम्म डेड बडी पुऱ्याउने मेरो जिम्मा, बुझ्नुभयो?
तपाईँलाई आउनुहोस् परिवारसँग कमिटमेन्ट गर्नुहोस् भनेको थिएँ नरेन्द्रजी सरी बोल्दा बोल्दै भए पनि तपाईँ एकचोटि आउनु भएन मलाई भेट्न।
होइन, लेखेर दिन्छु मैले, यस्तो यस्तो झुट हुन्छ भनेर, किनभने गडबड मलाई यहीँ लागेको थियो।
हस्पिटल आउनुभयो होला तर मलाई म आउँदैछु है मदनजी त्यहाँ बस्नुहोस् भन्नुभएको थियो अनि म त्यहाँ हुन्थेँ।
यस्तै झुट हुन्छ भनेर चाहिँ मैले लेखेर दिन्छु तपाईँलाई, आमा बाउसम्मको डेड बडी पठाउनु जिम्मा उसको, हामी गर्छौँ, हामी एम्बासीसँग सम्पर्क गर्छौँ।
तपाईँलाई पछाडि पनि मैले फोन गर्दाखेरि म भेट्न चाहन्छु भन्दाखेरि तपाईँले भेट्नु भएन, फोनमै भन्नुहोस् भन्नुभयो कि भएन भन्नु त।
अरे सुन्नु न, तपाईँले त्यो त भोलिपल्ट गर्नु भएको, अर्ग्यान ड्यामेज भइसकेपछि मैले के भने तपाईँले काम बिगारेर फोन गर्नु हुँदैछ भने मैले भोलिपल्ट
झुट्टा झुट्टा बोलिबसेको छ,
मेरो साउन्ड के भयो
कन्फरेन्समा को को थियो, मसँग पुरा थियो नि त्यति बेला। तपाईँले काम बिगारेर फोन गर्नुभयो, अब के को लागि सामान त निकाल्यो।
कुरा थियो। र एउटा कुरो तपाईँहरूलाई सम्पूर्णलाई म के मैले सुनिरहेको छुइनँ, सरी बोल्दै हुनुहुन्छ भने मैले साउन्ड
जानुकाजी, सबै घुमाइराखेको छ, सबै
सब झुट्टा झुट्टा
सुनिरहेको छैन।
घुमाइराखेको छ,
एउटा कुरो के स्पष्ट पारौँ भने म माथि
बोलिबसेको छ यहाँ।
सबै घुमाइराखेको छ कुरा।
जुन आरोप लगाइरहनु भएको छ
सत्य बोल न भाइ, सत्य बोल, सत्य साँचो बोल्नु क्या, झुटा झुटा नबोल्नु क्या। उहाँ घरमा के के भन्नु भएको थियो, भन्नुभएको थियो त अलिक सत्य बोल्नु न भाइ।
के चाहिँ झुट्टा बोल्ने, ठ्याक्क पोइन्टमा भन्नुहोस् त, के सत्य बोल्नु तपाईँले, के भयो, के चाहिँ झुट्टा लाग्यो
अनि उहाँ झुट बोल्दैछ,
जानुकाजी, आफ्नो आफ्नो कुरा
तपाईँलाई भन्नु त?
यो मलाई हुन्छ नि, यो झुट बोल्दैछ मलाई पुरा थाहा भयो।
राख्नु।
अलिक के अरे पहिले घरकाले के भन्नुभएको थियो, के भएर चाहिँ त्यो निकाल्नु पर्यो त्यो भन्नुहोस् न तपाईँ।
मलाई आमासम्म त झुट बोल्यो।
हामीहरूलाई जिम्मा लिन्छु, म जिम्मा लिन्छु, म मेरो भान्जी हो, म पुर्याउँछु जे हालतले पनि मैले भनेको होइन।
तपाईँले भाइ तपाईँले के भन्नुभएको छ मलाई फोन
तपाईँले के भन्नुभयो? म कहाँको भान्जी हो त,
होइन, तपाईँले
गरेर तपाईँले भन्नुभएको
कहाँको भान्जी निस्क्यो
पुरा थाहा
छ
कि तिन बहिनीको भान्जी होस् कि विराटनगरकै
गर्नुहुन्छ, तपाईँ पुरा झुट बोल्नुहुँदो रहेछ।
त्यो लोकेली भाइलाई म भनिदिन्छु,
भान्जी होस् कि राईको होस् कि कहाँको माइती भन्नुभयो त तपाईँले?
झुट बोल्ने त त्यस्तो हुँदैन।
लोकेली भाइलाई म भनिदिन्छु,
मैले यहाँ
अहिले
भाइले काम गर्नु,
मारेको
यहाँ आएर चाहिँ तपाईँले
मलाई भिनाजुले कराउनु भयो यता भन्नुभएको थियो फोन गरेर एकचोटि, त्यहाँदेखि तपाईँहरू फोन सम्पर्कमा आउनु भएन।
कसरी बिरालो बनाउनुहुन्छ? तपाईँले के भन्नु त?
अरे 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 मदनज्यू, एउटा कुरा म भन्छु है त।
कहाँको माइती हो भन्नुभयो भने भाइ म कहाँको माइती हो त, आउनुहोस् हाम्रो परिचय गराउँला भनेर भनेको होइन।
हजुर एक्चुअली मेरो साउन्ड चाहिँ मलाई डिस्टर्ब सानो सुनिरहेको छ, मैले कानैमा लगाएर सुन्ने प्रब्लम आइरहेको छ क्या, मेरो सुनिरहेको छैन हजुरहरूको राम्रो कुरो।
हो त्यही हो। हेर्नुहोस् भाइ, तपाईँले पहिले सुरु चाहिँ त्यो घरकालाई उ नगर्नु पर्ने हो खास चाहिँ। हेर्नुहोस्, म भिनाजुलाई ल्याउनुहोस् त अगाडि, म भाइ भान्जाहरूसँग पनि मेरो कुरो भएको छैन।
घरकालाई
हेर्नु, म भान्जाहरूलाई म भन्दिनँ, भान्जाहरूलाई म
भित्र भाइ बुढा आमा बुवाहरू गरेपछि के भन्न
भान्जासँग मेरो भएको छैन, भान्जासँग मेरो कुरा भएको छैन।
तपाईँले कहाँ हुनुहुन्थ्यो?
भिनाजुसँग कुरा भएको हो।
मलाई आएर किन पक्राउनु
यहाँ सुन्नुहोस्, कसले सही गरेर पठाए तपाईँलाई कागजपत्र, उहाँसँग चाहिँ मेरो कुरा भएको हो। तपाईँलाई कसले सही गरेर पठायो? भान्जाहरूले सही गरेर पठाए?
पहिल्यै त तपाईँसँग थियो नि, तपाईँलाई पटक पटक यहाँ आउनु भने भ्याउँदिनँ
तपाईँलाई के भान्जाहरूले सही गरेर पठायो? भिनाजुले सही गरेर पठाएको?
हेरेर जानुभएछ होइन?
म भिनाजुसँग कुरा गरेको मैले भान्जासँग कुरा गरेको छैन।
तपाईँले मैले एउटा काम क्लियर गराएर एउटा मान्छे बाहिर निकाल्न आँटेपछि मलाई आरोप
यहाँ सुन्नुहोस्, अहिलेको भान्जा अहिले जुन यहाँ कुरा गर्नुभएको भान्जा
कतिजनालाई ढाँट्नु त? मलाई तिमीले ढाँट्यो।
भान्जाकै बाबुहरूसँग बस्नुहुन्छ। म बाबुहरूसँग बस्दाखेरि बाबुसँग कुरा भएको। यो अहिलेको भान्जा काठमाडौँ बस्नुहुन्छ। मैले बाबुसँग कुरा भएको, बाबुसँग
नेपालको फ्यामिलीको साइन।
किन भनिरहेको? मैले पनि बुझेँ, तपाईँले
त्यो झुटा झुटा किन लगाउनु तपाईँले आरोप? किन झुटा लगाउनुहुन्छ आरोप?
के इल्जाम लगाएँ मैले?
यसलाई समाधान गरौँ बरु। अब झुट बोल्छ, अब यसरी हामी पनि उहाँसँग 24 घन्टा डिस्कसन हुन्छ।
के इल्जाम लगाएँ हजुरलाई मैले?
अलिक सत्य बोल्ने कुरा गर्नुहोस् तपाईँले। मैले लिनलाई अगाडि सर्नु भएन या गर्नु भयो मैले भनेको होइन। मेरो भान्जी हो, म लिन्छु, म तर्पड छु, म पुर्याउँछु, म चन्दा उठाएर
लिन्छु भनेर घर बस्दा भएन नि त दिदी, लिन्छु भनेर घर बस्दा भएन, त्यहाँ त स्पटमा आउनु पर्यो, धेरै कामहरू हुन्छन्, धेरै कागजातहरूको प्रोसेस हुन्छ, त्यहाँनिर धेरै कुरा हुन्छ, घर बसेर हुँदैन दिदी, त्यो त्यस्तो आउनु पर्थ्यो।
तपाईँले आफ्नो तरिकाले गरिरहनु भएको रहेछ अनि त्यहाँ कसरी हामीले अगाडि मैले भनेको लिन्छु, म भान्जीको जिम्मा म लिन्छु, म छु यहाँ, म मरेको छुइनँ। भिनाजु भिनाजुले के भन्नु, तिमी मेरो छोरी सरको
दोषी नै म भन्छु, मलाई लानु।
मलाई त्यतिखेर यस्तो एउटा मान्छे तपाईँ आउनु भएर रेस्पोन्सिबिलिटी दिनुभएको यदि थियो भने
जति मेरो अधिकार छ त्यति हस्पिटलमा गएर हुन्छ भन्दाखेरि मैले यताबाट एउटा कुरा गरेर भिनाजुलाई त राम्रोसँग गर्छु, उतातिर आफूले गएर भड्काउनु
तपाईँले मात्रै रेस्पोन्सिबिलिटी तपाईँको आफ्नो भान्जी थियो र परिवारभित्रको मान्छे थियो भने तपाईँ अघि सरेर आउनुहुन्थ्यो।
भिनाजुसँग मलाई भिनाजुसँग कुरा गर्नुभएको, भिनाजुले भनेको हो कि भिनाजुसँग मैले भान्जासँग मैले कुरा भएको होइन।
तपाईँ एकै दिन आउनु भएन, भन्नु भएन। मैले मेरो त्यहाँ के मेरो त्यहाँनिर के थियो, मेरो मैले दबाब गरेर राख्नुपर्ने केही थिएन, उसको म कोही थिइनँ दिदीले, जस्तो हजुर त्यस्तै म थिएँ।
कसले सही गरेर, यहाँ सुन्नुहोस् न, कसले सही गरेर पठायो तपाईँलाई? कसले सही गरेर तपाईँले पठायो? उहाँसँग कुरा गर्नु न, भिनाजुले मलाई भन्नुभएको मैले भनेको होइन, भिनाजुले भन्नुभयो कि त्यतिखेर भिनाजुलाई के भन्नु मैले जवाफ दिन चाहँदैछु भिनाजुलाई, हेर्नु।
मैले दिएन भन्ने कुराहरू त तपाईँहरूको त्यो के अरे गर्न मन नलागेर खै के भने जस्तो हुन्छ नि मान्छेले, त्यो भन्नुभएको मात्रै हो हजुर, त्यसरी नभन्नुहोस्। तपाईँ आउनुभएको थियो भने मैले बाध्यताले दिनु पर्थ्यो, मभन्दा नजिकको माइजू हुनुहुन्थ्यो तपाईँ।
होइन, म आउनै पर्दैन। मैले भाइहरूलाई यहाँ भाइहरूलाई मैले जिम्मा भइसकेको थिएँ, भाइ म आउन पाउँदिनँ, तपाईँ भिनाजुले यस्तो भन्नु मैले म भाइहरूलाई जिम्मा दिइसकेको थिएँ, बुझ्नुभयो?
भाइहरू कहाँ आउनुभयो? कुन दिन फोन गरेर त्यहाँ बस्नुहोस्, यो भयो त्यो भयो कि यसो दिनुहोस्, त्यो पेपर दिनुहोस्, त्यो दिनुहोस् भनेर कहिले आउनुभयो?
मैले म भाइहरूलाई जिम्मा दिइसकेको थिएँ।
एकदम एउटा दिन
मैले
होइन
आधिकारिक रूपमा कहिले कुरो गर्नुभयो भाइहरूले? अनि फोनमा मेसेज गरेको छ वाट्सएपमा, खोइ त पासपोर्ट पठाएको, खोइ त पासपोर्ट पठाएको भनेको छ।
उहाँ भाइहरूलाई मैले जिम्मा दिइसकेको थिएँ। जब भिनाजुले मलाई तिम्रो छोरी र मेरो छोरी एउटै हो, जति मेरो अधिकार छ त्यति तिम्रो हक अधिकार छ, तिमी जाऊ त्यहाँ भन्दाखेरि म भाइ म जान पाउँदिनँ अहिले भाइ,
त्यो त एउटा सिरियस कुरा हो, मान्छे हस्पिटलमा छ, मान्छे डेड छ, मान्छे
होइन
तपाईँ जानुहोस् न त्यहाँ हस्पिटल भनेर मैले भाइलाई जिम्मा दिइसकेको थिएँ।
इन्डियाबाट आएको छ, नेपाल पठाउनु पर्ने छ, त्यो सिरियस म्याटर थियो त्यहाँनिर।
किन अगाडि बढेको त्यतिखेर
फोनमा चाहिँ एक थोकले फलान थोकले भन्दाखेरि चाहिँ त्यसरी त त्यो त हुँदैन थियो नि त दिजु।
होइन, एउटा कुरो म के भन्न
त्यसरी
तपाईँले त अगाडि बढेको त हामीहरूले जिम्मा लिइसकेपछि तपाईँ अगाडि नबढेको भएदेखि भइहाल्यो नि।
चाहन्छु, नरेनजीले भन्दैछ नि एक्लै एक्लै गरेँ, तपाईँले कसैलाई पनि लानु भएन।
किन लिएर चाहिँ एउटा कुरा गर्ने,
अगाडि म बढ्ने
माइजू थियो,
घरमै बस्नु
यो एउटा
एउटा दुईटा
नसक्ने,
संवेदनशील कुरामा
तिनवटा ठाउँ तपाईँ मेरो
लिएर जान्छ अरे,
अगाडिको कुरा थिएन क्या
मुख अगाडि झुट
लास नेपाल
दिदी।
बोल्नुभयो, माइजू
पुग्दैन, के अरे
तपाईँ आउनुभएको थिएन अगाडि
हुँदैछ
पेपर
पछाडि
हस्पिटल आएन भनेर
सबै डक्टरले भन्ने ठाउँमा पुर्याउँछ,
को फर्स्ट को सेकेन्ड रूपमा हुँदैन थियो।
गएकै हो।
तपाईँ
तर जहाँसम्म
कुरा
इन्भल्भ त्यहाँनिर डाइरेक्टली रूपमा हुनुभएको थियो भने म पनि थिएँ त्यहाँ तपाईँसँग, अरू पनि थिए, सबै हुनुहुन्थ्यो।
मेरो मलाई थाहा भयो, भाइरस पटक पटक झुट बोल्नुहुँदैछ,
त्यस्तो भन्ने हो तपाईँले?
को अगाडि को पछाडि भन्ने कुरा नगर्नुहोस्।
त्यो बाउलाई त्यसो भन्ने हो?
मेरो त यहाँ बस्दाखेरि उसलाई साथ र सहयोग
बाउलाई त्यसो भन्ने हो तपाईँले? त्यसो
यो छ नि बढी के
दिएर
झुट बोल्नुहुँदैछ एकदम।
भन्दाखेरि नि नेहाले इम्प्लोयर पिटेको रहेछ होइन।
त्यसो भन्नु मिल्छ बाउलाई तपाईँले?
इम्प्लोयर कारणले गर्दाखेरि चाहिँ
लाइभमा कुरा गरेर बसेर फोनमा कुरा गरेर
कसैले लाने ननिकालिकन
उसको भनेर
एउटा चाहिँ रियालिटीमा आएर चाहिँ
लाने
किन झुट बोल्नुहुँदैछ?
बुझ्नु पर्थ्यो क्या हजुरले।
हामी सबैजना मिलेर एक भएर लैजाउँ भन्नुपर्ने, आशंका दिनुपर्नेमा सबै झिकेर खोक्रो बनाएपछि मात्रै डक्टरले चाहिँ घरमा पुर्याउँछ भन्ने आशंका दिने हो तपाईँले?
त्यसो नगर्नु। मैले भन्नुपर्छ तपाईँलाई आउनुहोस् प्लिज भन्ने, दुःख परेको बेला कहिले बोलाइदिनुपर्छ हजुरले, आउनुहोस् गरिदिनुहोस् प्लिज यो गरिदिनुहोस् भन्नुपर्छ।
होइन, मैले भनेको थिएँ त छोडिदिनुहोस्, मेरो जस्तो छोरी हो त्यस्तै मेरो छोरी हो, मेरो भान्जी हो।
तपाईँको आफ्नो ड्युटीले गर्ने कुरा हो नि त हजुर।
म जुनै तरिकाले पनि म चन्दा उठाएर हुन्छ कि यहाँ नेपालीहरू हामी मरेका थिएन, म जुनै हालतले पनि म मेरो भान्जीलाई म नेपाल पठाउँछु
भन्नुभयो मुखले भन्नुभयो, रिस्पोन्सिबिलिटी जुन निभाउनु पर्ने कुरा त्यसमा अलिकति मिलेन भन्छु म।
यो मान्छे
मैले भनेको होइन तपाईँलाई?
त्यो मात्रै मैले भन्न खोजेको।
के हो त, के भन्ने मान्छे
घर बसेर हुँदैन
त्यतिखेर म
उहाँलाई
थियो त्यो पनि,
कहाँको
जति निकाल्नु
तर
माइजू अरे, त कताको
हतार आमा
तपाईँले जो मलाई जे सम्झिनुहोस्
माइजू अरे, त्यो बहिनीको
बाबुको फ्युनरलमा
त्यसमा
माइजू कि
म्यानिपुलेट गरेर
मलाई कुनै भरोसाहरू भएन होइन, तर तपाईँको जुन त्यो भनाइ छ त्यसमा तालमेल केही पनि खाँदैन
सन्नी हट्याको माइजू अरे, त्यस्तो भन्ने हो तपाईँले? होइन, खै भान्जाले मेरो माइजू नै होइन भन्न सक्नु भएन त त्यहाँ भन्नुभयो माइजू हो, मेरो माइजू होइन भनेर भन्नुभयो भान्जाले भन्नुभयो।
भन्नुभएको। तपाईँ चाहिँ जमुनाको आमाको काकाको बुहारी हुनुहुँदो रहेछ
माइजूको कुरा सुन्ने बित्तिकै भाग्नु भयो किन? माइजू आउनु बित्तिकै उहाँ
होइन, घर घरमै
भनिसक्नु भएको छ नि।
भर्खर भाग्नु भयो।
मेरो कुरा सुन्ने बित्तिकै उ त
एकदमै
ए तपाईँलाई
म भान्जा हो, म त
होइन, यहाँ के
माइजू, म तपाईँ नरेन दाजु कन्फरेन्समा हुँदा तपाईँलाई पेपरको लागि
मरेर श्रद्धाञ्जली भएको पोस्टै उहाँबाट आएको थियो।
माइजू उपस्थित हुने बित्तिकै भाग्नु भयो।
नअत्तालिनुहोस् पनि भनेको हो। अहिले पेपरको लागि नअत्तालिनुहोस् भनेको हो मैले तपाईँलाई कन्फरेन्समा भनेको हो, किन अत्तालिनुहुन्छ भनेको हो मैले तपाईँलाई।
भन्नु भनेको मैले त्यो पेपरको लागि नआत्तिनुहोस्, तपाईँ म जान्छु, म हेर्छु भनेर त्यो भाइले जहाँसम्म गरेको हेर्नुहोस् दाइ, हेर्नुहोस् दाइ भन्नु कि भाइ भन्नु, नेपालबाट
हामी गर्छौँ, नअत्तालिनुहोस् भने तपाईँ किन अत्तालिँदै कुद्नुभयो?
थाङ्काजी मैले साउन्डै सुन्न सकिनँ, मलाई काटेर रिजोइन गर्नु न, साउन्डै आएन।
बस्नुभएको ए गरेको सबै म गरेको यो भाइले हो, हेर्नुहोस् म बित्तिकै दिएर भन्छु, यो भाइले गर्दा
ल कल ब्याक गर्नुहोस् भाइ, कल ब्याक गर्नुहोस् फेरि।
खोक्रो बनाएर मेरो भान्जीलाई पठाएको यो भाइले, म बित्तिकै दिएर म भन्दछु।
अहिलेसम्म कुनै स्टाटस, कुनै लाइभ केही गरेको छैन। मेरो आधिकारिक
हामीले आँखाले प्रत्यक्ष देखेको कुरा झुटो भनेको छ। मोनिटर चलिरहेको थियो, कृत्रिम सास चलिरहेको थियो, त्यतिखेर उसले चाहिँ नि मर्यो भनेर जुन सार्वजनिक गरेको छ त्यो सरासर अपराध हो। उसले स्वीकार्नुपर्छ गल्ती है।
अनि उहाँ के भनेको छ, हाम्रो यो के भन्छ, हाम्रो एमएसीको एएमएसी भन यो के भन्छ, यो के अरे यो संस्था छ नि एउटा बोल्ने भएको के अरे
एनआरएनए।
त्यो बिचरा त गाउँको भिनाजु होइन, त्यो गाउँको भएको बजारको मान्छेलाई थाहा हुँदैन भने अब भिनाजुलाई विदेशको कुरा थाहा हुन्छ?
थाहा हुन्छ। यहाँको सिचुएसन के भइरहेछ मलाई थाहा हुन्छ।
भिनाजुका छोरा
गाउँमा बसेको भनेर उहाँ त्यत्रो
भाइ तपाईँको जुन कुरा गराई, तपाईँको जुन बिहेभियर छ नि शङ्कात्मक छ। हामीलाई शङ्कात्मक नभइकन हामीले त्यतिकै उयो गरेका होइनौँ होइन। तपाईँले शङ्का राख्नुभयो, तपाईँले क्लियरेन्स गर्नु भएन, कुनै कुरा पनि क्लियर गर्नु भएन, तपाईँले क्लियर गर्नुपर्छ।
जब जब कन्फरेन्समा बोल्नुभयो नि तब तब तपाईँमाथि शङ्का जाग्यो क्या।
तपाईँले कुराले जित्न नसकेपछि, आफूले लड्न नसकेपछि तपाईँले मान्छे लगाएर फोन गराएर धम्काउने काम गर्नुभयो। यो सरासर गलत हो।
तपाईँले को भान्जी के भान्जी, कताको माइजू, तपाईँ कताबाट आउनुभयो, के आउनुभयो, कताको माइजू भन्नु।
उहाँले त्यो भिडियो देखाइदिनु उहाँले चाहिँ त्यो
आउनुहोस्, राता विराटनगर आउनुहोस्, म कताको माइजू रहेछु, कहाँको साइनो आउनुहोस्, म विराटनगर।
निकालेको छ भनेर झुट बोलेको छैन।
भेन्टिलेटरको भिडियो देखाइदिनुहोस् त बहिनी, भेन्टिलेटरको भिडियो।
साल मङ्सिर 14 गते शुक्रबार।
उसले के के कुरा सुनाएर चाहिँ भित्रभित्रको कुरा सुनाएर
चलाइदिनुहोस्।
चलाइदिँदैछु, म चलाइरहेको छु।
मोनिटरको होइन, एकजनाले चलाउँछ मोनिटरको भिडियो देखाइदिनुहोस्।
प्रधानमन्त्रीलाई किन अगाडि राखेर मलाई बोल्न लाउनु न? भिनाजुले जे जे भन्नुभएको म त्यही म भर्र भनिदिन्छु।
होइन मदनज्यू, तपाईँ झुटा हुनुहुन्छ।
त्यो भिडियो देखाउनुहोस् त। यहाँ भरत माइजू, भरत माइजू आउने बित्तिकै भरतजी भाग्नुभयो, किन भाग्नुभयो? एकछिन सुन्न सक्नुहुन्छ र माइजूको कुरा?
भान्जा यहाँ सुन्नु, मैले त स्टार्ट थालेँ होला। भान्जाले के लेख्नु भएको थियो?
मदनजीले जुन चाहिँ मरिसकेको भनिसकेपछि के गरेको भिडियो म देखाइरहेको छु है त यहाँनिर। अब मैले
डाउनलोडको भिडियो, त्यो भिडियो देखाउनुहोस् त।
भिडियो मैले
त्यति नबोल्नुहोस्, एकछिन त्यो भिडियो हेर्नुहोस्।
चुप लागिहाल्नु त भान्जा पनि।
जानुभाइजी एकैछिन, एकैछिन।
खोलिन्छ झुट। हेर्नु, उहाँले अस्तिको लाइभमा के बयान दिएको थियो देखाउनु त। त्यही त, तपाईँले अस्तिको आङकाजी दाजुको लाइभमा तपाईँले सम्पूर्ण सबै कुरो झुट पारेर भेन्टिलेटर निकालेर गयो भनेर जुन झुटा बयान दिनुभएको छ, त्यसको बादमा हामी राति 11:30 र 12को बिचमा पुग्दाखेरिको भिडियो लिएको हेर्नुहोस्।
राम्रोसँग देखाइदिनु, अलि राम्रोसँग, अलि राम्रोसँग।
अलि राम्रो सुनेन भाइ, केही
हस्पिटल जाँदैन, स्पोर्ट जाँदैन भने हेर्नु, मेरो अनुहार पनि हेर्नु त्यहाँ।
हामी बुढो मान्छे हौँ, हेर्नु, हामी नाति नातिना पलातिनी भएका मान्छे हौँ, हामी झुटो बोल्दैनौँ।
त्यहाँ भिडियो हेर्नुहोस् पहिला, भिडियो हेर्नुहोस् न, भिडियो हेर्नुहोस् पहिला। तपाईँको बयानको काउन्टर हो यो भिडियो, हेर्नुहोस् त त्यहाँ।
कुरा उठाउनु बाध्यता बनाएको हो मदनजी, तिमीले, तपाईँले चाहिँ बाध्यता बनाएको
हो। भिडियो देखेन, अलिक उचाल्नु पर्यो।
हामीलाई त सरकार छैन, तपाईँ निकाली होस् या गल्ली होस्, यो त हामीलाई तर मेरो घर परिवारलाई चाहिँ तपाईँले चाहिँ बढी गल्ती गरेर त लान पाउँदैन अरे, इन्डियाबाट जान्छ, बारू के हुन्छ, माथि इन्डियामै कुन्छ।
भिडियो देखाउन सबै।
मदन भाइ केही सुनेन।
लाउने हो तपाईँले?
मदन भाइ केही सुनेन।
भिनाजुले मलाई भन्नुहुन्न भन्ने सोचेको थियो तपाईँले।
मदन भाइ केही सुनेन। मदन केही सुनेन।
माइजू चाहिँ नथिङ भनेर सम्झ्यो, माइजू कन्ट्याक्ट भएको चाहिँ उसले बिर्सियो, उसको सच्चाइ खोलिन्छ माइजूकोबाट भने चाहिँ बिर्स्यो उसले।
उयो मदन भाइ केही सुनेन कुरा।
12 चोटि एउटै कुरा 12 चोटि नगर्नुहोस् न, मैले भनिसकेँ, मैले जिम्मा लिन्छु भन्दा भन्दै तपाईँले कुन माइजू र के माइजू भनेर भन्नुभयो नि,
मदन भाइ केही सुनेन कुरा। मदन भाइ कुरा केही सुनेन। मदन भाइ एकचोटि कल काटेर फेरि कल ब्याक गर्नुहोस् न, केही सुनेन।
अब त्यो भिडियोले नै एउटा नम्बर झुटको त पर्दाफास भइगयो।
मदन भाइ
भेन्टिलेटर भनेपछि त पर्दाफास भयो भिडियोले नै कति झुट बोलेको छ भनेर। अनि अर्को कुरो
झुटा बोलेर पनि हुन्छ, हामी झुटा बोल्दैनौँ। हामी एउटा के भनेदेखि एउटा उमेरले पनि ढल्किसक्यो, एउटा नाति नातिना पनातिनी भएको मान्छे हो।
सुन्नुभयो तपाईँहरूले? हेलो,
भिनाजुले बोलेको कुरा म कहीँ पनि झुटा बोल्दिनँ, बुझ्नुभयो?
एउटा कुरो झुटा बोल्नु नबोल्नुहोस्,
हामीलाई पनि झुट बनायो उसले त, हामीलाई पनि झुट बनायो कि उसले मैले चाहिँ ट्रामा सेन्टरलाई बुझाएर आइसकेको लास,
एउटा कुरो यस्तो छ, एउटा कुरो यस्तो छ,
बहिनी
मैले चाहिँ ट्रामा सेन्टरलाई बुझाएर आएको, मोनिटरबाट
तपाईँहरूलाई एउटा
तपाईँहरूलाई उसले भाइले झुट बनायो, मन्जुर छु, तर
झिकेको भनेर झुट बोल्यो है। हामीले प्रत्यक्ष देखिरहेछौँ।
तपाईँहरू प्याक अगाडि नआएर मैले काम गरे बापत मैले गरेको हो भनेर तपाईँहरूलाई रिस हो भने आफ्नै ठाउँमा छ, नभए मैले लिगल्ली कुनै पनि डिसाइडहरू मैले गरेको छैन।
भिनाजुले भनेको कुरामा त्यसले मलाई झुट बनाउन सक्छ? मलाई भिनाजुले भनेको कुरा मलाई झुट बनाउन सक्छ? म भिनाजुको अगाडि पनि अब्लो ठहराएर तपाईँले यो भनेको हो कि भिनाजु मलाई त्यतिखेर मलाई जिम्मा दिएको हो कि भनेर म भिनाजु अगाडि अब्लो ठहराएर म बोल्न सक्छु।
मैले उसलाई एउटा वेदना समवेदनाको हिसाबले नेपाल पठाउने काम गरेको हुँ।
हेर्नु,
त्यसमा तपाईँहरूको नजरमा म कसुरबार छु भने ठिकै छ, होइन भने
मलाई त के भन्छ भने मेरो भान्जीको राम्रोसँग जाओस्,
कसुरवार छु भने होइन कि कसुरवार त 100% छ, कसुरवार किन छैन?
हुँदैन त्यहाँ
नमरेको मान्छेलाई मर्यो भन्न पाइन्छ? कृत्रिम सास चलिराखेको मान्छेलाई मर्यो भन्न पाइन्छ?
तपाईँ हेर्नुहोस्,
दिन रात बेहोस भएर उहाँ बस्नु भएको छ
तपाईँ कसुरवार छ, म कोर्टमा हेर्नुहोस्,
हुँदैन, त्यो
दिदी, म दिन
तपाईँ कसुरवार छ, म कोर्टमा तपाईँलाई एभिडेन्स प्रमाण गर्छु।
काम थियो, त्यो काम
सानो दिदी भएको भनेर मैले यहाँ
तपाईँ कोर्टमा लानुहोस्, तपाईँ कसुरवार छ।
तपाईँले के अरे उसमा पासपोर्ट they भन्नुभन्दा के काम भन्नुभयो?
जहिले कहिले घरमा
तपाईँ त्यहाँ आएर के गर्नुभयो? आएर चाहिँ लाइभ लिएर चाहिँ फलानु भन्दै हिँड्नुभन्दा त्यहाँनिर तपाईँले अगाडि
कल गर्थ्यो ल सुन्नु, बाउसँग फोनबाट कल हुन्थ्यो कि दाजुहरूसँग कल हुन्थ्यो ल सुन्नु, उसँग
अन्त तपाईँहरूलाई आपत्ति के भयो त? आपत्ति के? नेपाल जाने तपाईँले
डाइरेक्ट भिनाजुसँग कल कहिले जिन्दगीमा भएको छैन, बुझ्नुभयो?
छाती खुल्ला गरेर आउनुहोस् न, तपाईँकै अगाडि ल तपाईँकै नाम आओस्, तपाईँकै नाम लिन्छु म।
दाजुहरूसँग भयो होला, भान्जाहरूसँग भयो उहाँको कल, म मान्दछु।
के भन्नु एउटा मान्छे बनायो तर मरेको छ, यसले त्यसो गर त्यसले त्यसो गर भन्नु पनि हामीले गरौँ भन्ने एउटा वातावरण बनाउनुहोस् क्या।
भिनाजुसँग डाइरेक्ट कल गरेर त्यो दिन 2-4 दिन 2 दिनसम्म चाहिँ भिनाजुसँग कल भएको थियो भन्नुहोस्।
यहाँ वाद विवाद गर्ने कुरो होइन, उनले गर्ने मैले गर्ने उसले गर्ने त्यसले गर्ने कुरा होइन।
2 दिन पनि भिनाजुले भाइको नम्बर दिनुहोस् त भन्दा भिनाजुले मलाई के भन्नु, यहाँ सुन्नुहोस्, भिनाजुले के भन्नुभयो भने त्यो भाइ म चिन्दिनँ नानी, त्यो भाइ म चिन्दिनँ, त्यसको नम्बर मसँग छैन भन्दाखेरि मैले लन्डनसम्म मेरो अर्को जेठो मामा जेठो मामासँग
भोलि तपाईँलाई पनि पर्छ, मलाई पनि पर्छ, भोलि अर्कालाई पर्छ। यहाँनिर त्योभन्दा अब इलिगल्ली कुराहरू होला मैले यहाँ जस्तो मान्छेले मैले पर्मिसन अनअथराइज
त्यो कोसँग बोलिरहेछ मदन? मदन भाइ तपाईँ चुप लाग्नुहोस् त, कुरा सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस्। के भइरहनु भएको छ माइजूले के भन्नुभयो लन्डनबाट?
त्यो गर्नुभयो एकछिन काम छ आगे होइन, केही छ भने तपाईँले मलाई सोध्नुहुन्छ, म लाग्छु।
हामी
एकछिन मलाई यहाँ काम परेर म जान
बुझ्नुभयो?
भाइ
लाग्छु।
म त एक एक हेर्नु, म त भर्खरै म 16 वर्ष भाइ बस्छु, तपाईँले भर्खर भन्नु, यहाँ भान्जीलाई भन्नुपर्छ 16 वर्ष घरको सबै
तपाईँ यहाँ सुन्नुहोस्, हामीहरूले हामी अब यो कुरा योभन्दा अगाडि नबढाउनेतिर जाउँ है, हाम्रो पनि काम छ।
बोल्नुहोस् न प्लिज दिदीबहिनीहरू, एकजनाले बोलिदिनुहोस्, बेबाक्का
मरेको इतिहासहरू मलाई थाहा छ,
यहाँ
त
बुझ्नुभयो भाइ?
सुन्नु, हामी यो कुरा अगाडि बढाउनेतिर नजाउँ।
कसरी तर त्यसरी झुटा हो, मैले गल्ती गरेँ, मलाई सरी भनेर माफ माग्नुहोस्, बरु त्यो जित्नुहुन्छ, तर गल्ती गरेर तपाईँ पनि जित्नुहुन्न।
कि दिदी बोल्नुहोस् कि तपाईँ बोल्नुहोस् त प्लिज, दुईजनाकै छ भन्नु।
त्यो निर्दोष आमालाई अस्पतालको त्रास नदेखाइदिएको भए नि यस लास ल्याउनुको लागि गाह्रो हुन्छ भनेर अस्पतालको त्रास नदेखाइदिएको भए आज त्यो नेहा बहिनीको शरीरबाट कुनै पनि अङ्ग निकालिदिएको थियो।
नदेखाइदिएको भएदेखि हो मेरो भनाइ त्यही, चित्त नबुझेकै कुरा त्यो हो
त्यो त्रास देखाइदिएको कारणले गर्दाखेरि आमा
भन्नुभयो पुरै
कि
बाउलाई के भएको?
बुझिनँ क्या मैले, एकजनाले भनिदिनुहोस् न प्लिज, पुरै बुझिनँ तिनजनाको। के अरे अस्पतालको
होइन। यस्तो भनेको हाम्रो भने खोजेको के भने तपाईँले चाहिँ एउटा इलिगल भइसकेको लेडी होइन, अनि के अरे इलिगल भएको लेडी, त्यहाँमाथि पनि नेपाली इन्डियाबाट आएको, यो अवस्थामा चाहिँ यो कन्डिसनमा चाहिँ मैले लास सजिलोसँग पठाउन सक्दिनँ अथवा केही नदिकन उसका अङ्गहरू यहाँ नदिकन चाहिँ मैले पठाउन सक्दिनँ भन्ने खालको एउटा त्रास देखाइदिनु भयो उहाँहरूलाई, र उहाँहरूले अब जे भए पनि भइहाल्यो ल ठिकै छ भनेर त्यो कुरा पनि एक्सेप्ट गर्नुभयो।
सक्दिनँ मैले भनेको छैन, बाहिर मैले सक्दिनँ भनेको छैन, सरासर गलत कुरा हो। मैले घरमा चाहिँ सोसियल ओबेद सोसियलीहरूले चाहिँ यहाँ कुरा गर्दाखेरि यस्तो यस्तो प्रोसेसमा चाहिँ हामी एराउन्ड the world कहीँ पनि डेलिभरी गरिदिन्छौँ फ्यामिली भएको ठाउँमा भन्ने कुरा चाहिँ मैले बुवा आमालाई कुरो गरेर सोधेको, भाइहरूलाई दाजुभाइहरूलाई कुरो गरेर सोद्धाखेरि भोलिपल्ट उहाँहरूले यो पुण्यदान हो, हामी गर्छौँ भनेर भन्नुभएको, त्यति मात्रै हो।
ठिक छ। ल भाइ सुन्नुहोस्, हामीहरू हस्पिटल पुगेको दिन हामीहरूले कुरा भइसकेपछि त्यहाँबाट हामी निस्क्यौँ। 12 बजे भनेको थियो, मलाई त डक्टरले भनेको थियो अब हामी अपरेसनको तयारीमा छौँ, उसलाई लाने बेला भयो, छिटो गर तिमीहरू भनेर त्यसरी कुरा भएको थियो। अनि भन्नुहोस् कतिवटा अङ्ग निकाल्यो र निकालिसक्यो र कहिले जाँदैछ त, के छ प्रोसेस, के भन्यो त तपाईँलाई हस्पिटलको एउटा डिपार्टमेन्टले तपाईँलाई के
जान्छ हस्पिटलमा जान्छ होइन, हजुर हस्पिटलबाट जान्छ, त्यहाँबाट डिटेल रूपमा भएको छैन, चाँडै नै चाँडै नै जान्छ।
जान्छ, तर कहिले जान्छ, कुहिएर जान्छ?
हजुर
अनि उसलाई त
होइन, के के अङ्ग के के निकाल्यो, के के निकाल्यो, के के निकाल्यो?
उसको अङ्गहरू के के निकाल तपाईँले सार्वजनिक गर्नुपर्छ। हामी चुप लाग्दैन, भोलि हाम्रो पनि सवाल छ, हामीलाई पनि के हुन्छ भन्ने छैन, होइन, केही नहोला भन्ने छैन।
गर्छु।
अब यो त त्राई त्राई मात्रै भयो। हेर्नु भाइ, यो कुरा लम्बाएर समस्याको समाधान हुँदैन।
त्राई त्राई यस्तो छ, त्राई त्राई यस्तो छ क्या।
तपाईँ पनि समझदारीमा आउनुहोस्, एक ठाउँमा बसौँ, कुरा गरौँ।
एउटा कुरा सुन्नुहोस्,
यो कुरालाई चाहिँ हामी नेपाली एक भएर सोचौँ, ए नेपाली एक भएर सोचौँ।
एउटा कुरा सुन्नुहोस्, यो ठाउँमा
आज मरेको 13 दिन हुन आँटिसक्यो, त्यो लास यहीँको यही छ। यो सरासर गलत हो है, यो हुन हुँदैन।
13 दिन कसरी भयो? 13 दिन लास्टको चाहिँ बुधबार हो, बुधबार डिक्लेयर भएको डेट 13 दिन भन्नुहुन्छ, बुधबार डिक्लेयर भएको 13 दिन मरेको मान्छे हो, त्यस्तो नभन्नुहोस् प्लिज।
13 दिनभन्दा भित्र अब आज पनि लाने कुरा छैन, पनि लाने कुरा छैन।
यहाँ
के हो त नि यस्तो? यो लास यहाँ हुन्जेल यस्तै भइरहन्छ, हामी चाहँदैनौँ, म चाहिँ चाहन्न है।
आजबाट भन्ने होइन नि, त्यो आफ्नो हुन्छ, त्यो आफ्नो हुन्छ, टाइम लाग्छ।
यो अत्याचार भयो, यो जस्तो योभन्दा अत्याय अरू केही हुँदैन, यो तरिका होइन।
त्यो हुन्छ। तपाईँले के भन्नु भने मलाई एउटा कुरो गर्नुभयो होइन, तपाईँ सुन्नुहोस् है, मलाई के हुन्छ किनभने रिस्पोन्सिबल मान्छे म होइन, मैले त्यहाँनिर डोनेट गर्नलाई मैले त्यहाँ अथोराइज दिएको छैन।
के कुरा गरेँ मैले तपाईँलाई?
त्यो कुरो मलाई भन्ने होइन, तपाईँले बुवा आमा र परिवारसँग भन्नु।
त्यो कुरा छोड्नुहोस्, त्यो कुरा छोड्नुहोस्। तपाईँलाई हस्पिटलले के भनेको छ? कहिलेसम्ममा तपाईँको यो बहिनीको बडी पठाउँछु भनेको छ?
जान्छ बेसिकली, अब जान्छ त चाँडै नै जान्छ भन्ने, तपाईँले चाँडै जान्छ।
के भनेको छ?
अब तपाईँले के भन्नु?
तपाईँलाई टाइम डेट केही पनि तोकेको छैन।
छैन छैन, चाँडै जान्छ। तर है
अब के तपाईँलाई के आजको तपाईँलाई कोही इजरायली लगाएर मलाई थ्रेटन दिनु छ कि छैन भने आज भन्नुहोस् यहाँ
होइन
इजरायली हजुरलाई मैले कहिले लगाएको छैन, इजरायली कहिले लगाएको छैन।
लाइभमा। मलाई केही तलमाथि भयो भने भोलि मलाई केही तलमाथि भयो भने तपाईँ जिम्मेवार हुन्छ है।
तपाईँहरूले
मलाई सब ठाउँबाट डर लागेको छ।
यो तपाईँको मनगढन्त कुरो हो, मलाई लागेको मिथ्या आरोप मात्रै हो। मैले इजरायली कोही लगाएको छैन। हस्पिटलमा कोसँग के कतिखेर कुरा गर्नुभयो मलाई थाहा छैन। अहिले भनेको सुन्दाखेरि अब कसरी कुरा गर्नुभयो मलाई थाहा छैन। उनीहरूको आफ्नो विचार व्यक्त गरे हो त होला हजुरसँग, त्यो उनीहरूको आफ्नो नैसर्गिक अधिकार हो, त्योसँग म सम्बन्धित छुइनँ।
तपाईँ ठिक छ, तपाईँलाई मैले हस्पिटलमा आएर त भेटेँ नि डक्टरसँग, त तपाईँसँग तपाईँ ती अगाडि त प्रत्यक्ष कुरा भयो नि मेरो डक्टरसँग होइन?
भेटेको
मैले सबै कुरा त सोधेको थिएँ नि, डक्टरको अगाडि सोधेको थिएँ। उसले मलाई एउटा टेस्ट हुन बाँकी छ, त्यो टेस्ट पछाडि मात्र फाइनल डिसिजन हुन्छ भनेर डक्टरले भनेको कुरा त सुन्नुभएको थियो होला नि होइन?
यो टेस्ट भनेको यस्तो टेस्ट थियो, रुवामुखी
भाइ तपाईँलाई टेस्ट के थियो सोधेको छुइनँ, त्यो कुरा त भएको थियो नि मेरो डक्टरसँग, हो कि होइन भाइ?
हो भने तपाईँले, हो भन्दैछु त, हो भन्दैछु त
देख्नुभएको थियो है मलाई।
हजुर हो।
त्यसैले तपाईँ यो नभन्नुहोस् कि बाहिर बाहिर फ्याउ फ्याउ गरेर चाहिँ नि हस्पिटलको गेट हुँदीतिर चाहिँ भिडियो लाइभ हाले, त्यो रहर छैन भाइ। म पनि छोराछोरी भएको, म पनि धेरै पाएको मान्छे हुँ, बुझ्नुभयो नि?
रहर छैन
तपाईँले मलाई केटाकेटी सम्झिनु भयो होला खुच्ची देखेर, त्यो होइन तरिका बोल्ने।
त्यो कुरामा मैले इङ्गेज गरेको होइन क्या। मलाई त्यो कुरामा तपाईँहरूले गरेको कुरामा मलाई केही उ पनि छैन।
तमिजले बोल्नुहोस्, तमिजले बोल्नुहोस्, तमिजले अगाडि आउनुहोस्।
मैले काहीँ निकाल्ने काहीँ मेरो सिग्नेचर पनि गरेको छैन। तपाईँहरूले गरेको कुरा मलाई केही लान्छना पनि लाग्दैन, गर्नु नि भए पनि मैले मित्र, मैले मेरो हृदयबाट एउटा चाहिँ नि आपत परेको बेलामा सहयोग गरेको हुँ। परिवारको बकाइदा मन्दिरमा, मौखिक तथा लिखित मन्जुरीमा मलाई आरोप लाउनुको तपाईँहरूलाई कुनै तुक छैन होइन। इजरायल जस्तो यस्तो लिगल्ली ठाउँमा पहिलो कुरो त मैले चाहिँ नि कुनै डिसाइड गर्न त्यसरी इलिगल्ली काम एउटा गरेको कसैले पनि गर्न सक्दैन। म एउटा भिगो पनि होइन यसको लागि।
होइन, सुन्नुहोस् सुन्नुहोस् भाइ, सुन्नुहोस्।
त्यति मात्रै हो। मैले
तपाईँले होइन, तपाईँले त्यो इलिगल लिगल भन्दा पनि कुरा के आयो भनेदेखि तपाईँ कमजोर पर्नुभयो त्यो बेलामा, तपाईँले यहाँको कोही मान्छे समाउनु भएको थियो, ल मलाई यस्तो पर्यो, तपाईँले चाहिँ होइन, तपाईँले फोन गरेर सामाजिक सञ्जालमा हाल्न सक्नुहुन्थ्यो, ल मलाई यस्तो यस्तो पर्यो भनेर तपाईँले भन्न सक्नुहुन्थ्यो।
कहिले आउनुभयो त? मैले घर घर गएर लिएर जाने आउने कुरो आउने कुरो भयो त नि। कहाँ फोन गर्ने? मैले
तपाईँले गलत गर्नुभयो, तपाईँले एक्लै म के किन गर्छु भने
हजुर यहाँनिर 10-10 जनाका संस्था छन्, 10-10 जनाका संस्था छन्, मैले कतिवटा फोन गर्न सक्नु?
होइन भाइ, होइन होइन, 10 जना गर्नु, तपाईँले मात्रै तपाईँले सुरुमा कसैलाई इन्फर्म नगरेको भएर हामीलाई शङ्कात्मक लागेको हो, अरू केही पनि होइन।
5जना संस्था छन्, 5जना अध्यक्ष छन्। मैले लिगल्ली संस्था इजरायलको लिगल्ली संस्थामा मैले बाकाइदा हरद्वारमा आएको छु गेमालीजीसँग। अब तपाईँले त्यहाँ गएर सम्बन्धित हुनु पर्यो नि एउटा लिगल्ली संस्थामा। मैले घर घर भन्दै हिँड्न सक्छु हजुर, म पीडामा भएको मान्छे हजुर।
होइन, तपाईँलाई घर घर भनेको छुइनँ मैले। तपाईँले संस्थालाई इन्फर्म गरेको थियो भने उता इन्डियाबाट आएकी थिइन्, उसलाई त एउटा इन्डियन गोर्खा कम्पनीलाई एउटा तपाईँले इन्फर्म गर्नुभएको थियो भने
तपाईँ चाहिँ कहीँ लानु पर्ने तपाईँले अहिले पनि के भन्नुहुन्छ?
है
तपाईँ नेपाल गयो भएन हजुरलाई चित्त बुझ्दैन परिवारसँग।
ठिकै छ, ठिकै छ, तर लिगल्ली पेपर त आज पनि त्यही हुन्छ
होइन
भन्नुहुन्छ हजुरले
भाइ, लिगल्ली पेपर गर्दाखेरि त आज पनि त्यही हुन्छ, बुझ्नुभयो नि?
लिगल्ली किन चाहिँ लिगली नै हो नि, यहाँबाट चाहिँ नाता प्रमाण गराएर प्रुफ ल्याएर लिगली नै हो नि।
तर त्यो लानलाई यहाँ सुन्नु भाइ, लानलाई हामीले अब कतै
होइन, यसो हेर्नुहोस् है, अब सुन्नुहोस् न आङ्का दाजु, यो
हजुर
यो गरेका छैनौँ।
डिस्कसन गऱ्यो भने हेर्नुहोस् है, जनता सबै पब्लिकलाई थाहा छँदैछ होइन।
तपाईँलाई म जस्तो थ्याउराले इज्जत सक्छ होला, आफै भन्नुहोस् न, तपाईँ आफै थिङ्क गर्नुहोस् क्या।
मदनजी तपाईँ पनि एकछिन चुप लाग्नुहोस् न, होइन चुप लाग्नुहोस् न।
हजुर भन्नुहोस्।
हामीले के गरेको छौँ अहिलेसम्म भने हेर्नुहोस्, अब यो डिस्कसन गऱ्यो भनेदेखिको यतिकै गइरहन्छ, मान्छेलाई पनि थाहा छ को सही को गलत हो भनेर।
हजुर
हामीले हाम्रो कर्तव्य गऱ्यौँ, हामीले हाम्रो कर्तव्य अगाडि ल्याउनु पर्ने कुरा ल्यायौँ।
त्यो भएर म गर्नै चाहन्न सर।
अब उपरान्त हामीले यो टेक लिएको छौँ कि हामीले उहाँहरूले इनकेस जरुरी परेको खण्डमा डाइरेक्ट नेपालमा डेड बडी जानुपर्छ भनेदेखि हामीले एनओसी निकालिदिनु पनि सक्छौँ, रिक्वेस्ट पनि गर्दैछु।
गर्नु ल सर, मेरो काम छ हिँड्नु।
मै जानुपर्छ भन्ने छैन, कोही पनि इन्डियन एम्बेसी गएर मेरो नाम लिनुहोस् या उहाँको नेहा मात्रै भन्नुहोस्, एम्बेसीमा सम्पूर्ण जानकारी छ।
होइन मैले भने
र एनओसी लिएर नेपाल उसको आमा बाउ भएको पुगोस्, हेर्नु मेन कुरो
आउनुहोस् प्लिज welcome. म भन्दैछु त यो दुःख परेको बेलामा यो रिस रिसाई कहिले पनि मैले गरेको छैन, अहिले पनि एउटा धारणा होला तपाईँहरूको त्यसलाई म।
होइन, सुन्नु न, मेन कुरो आमा बाउ भएकोमा पुगोस् है, आमा बाउ भएकोमा पुगोस्, त्यति हो हाम्रो भनाइ। अनि अघि आङ्का दाजुले म नहुँदाखेरि जुन एउटा कुरा भन्नुभयो एनआरएनसँग पर्सनल दुश्मन भन्ने कुरो, म एनआरएनसँग मेरो साथी मात्रै छ, त्यो दिपक ओली पनि मेरो साथी हो।
हजुर
अहिलेसम्म एनआरएनसँग मेरो लेना पनि छैन, देना पनि छैन, अनि गर्दाखेरि मेरो पर्सनल दुश्मन केही पनि छैन,
भाइ भाइ लुङदेन भाइ, तेन्जिङ भाइ र तपाईँहरूको बिचमा राम्रो छैन। मैले तेन्जिङ भाइसँग चाहिँ कुरा भएको थियो, तपाईँहरूको बिचमा एक
होइन केही छैन, तेन्जिङसँग मेरो केही छैन। यही केसले मात्रै अस्ति विवाद भयो, किनभने तपाईँको लाइभमा आएर विवादास्पद कुरा गरे नि त तेन्जिङले,
अब यहाँ अफिसियल संस्थाका मान्छेहरूले घरमा कुरा गर्दा पनि तपाईँहरूले विश्वास गर्नुहुन्न। मैले घरमा चाहिँ बुढाबुढीलाई चाहिँ नि फकाएर गरेँ अरे, दबाबमा गरेँ अरे, एउटा अलिकति सुहाउँदो कुराहरू गरिदिनु भएको भए चाहिँ अलिकति पत्याउँथे पनि होला मान्छेले होइन बाहिर।
होइन तेन्जिङ त्यो हेर्नु, यही मुद्दा लिएर मात्रै तेन्जिङसँग मेरो विवाद भएको हो। र हेर्नुहोस् होइन,
अब न मैले लिगल्ली गाइडलाइन गरेर अगाडि
होइन,
दुनियाँ बेच्नु भएको छ, हाम्रो अनुसन्धानमा
बढेको हो। म एउटा अध्ययनका एउटा
त्यो त्रास नदेखाएको भए त आन्द्रा पेट चिर्नुपर्ने अवस्था थिएन त।
हाम्रो अनुसन्धानमा मदनलाल डकुमेन्ट छ, बुझ्न
त्रास त देखाइएको छ नि त, किन छैन?
अनि भाइ
रहस्यमय छ,
यति त्यति त्रास नदेखाएको भए त र
एउटा कुरा
एपिसोड
अझ पनि भन्दैछ आफ्नो कुरा माथि छ।
तपाईँले हामीलाई बारम्बार खिल्ली उडाएर भन्नुभएको छ कि किडनी किडनी भनेको छ अरे, नेपाली शुद्ध बोल्न आउँदैन होइन।
कहाँ खिल्लीबाट मैले कहाँनिर मेरो अफिसियल अपडेट सक्नुहुन्छ
तपाईँले भाइ तपाईँले मलाई के भन्नुभयो? मैले के भनेको थिएँ? मैले सास जोगाउन सकिएन तर लास जोगाएर नेपाल पुर्याउन सक्छौँ भन्ने जुन आशा बोकेर आएको थियौँ हामीले सकेनौँ, त्यति मात्र भनेको हो भाइ होइन, त्यति मात्र भनेको।
अनि म चाहिँ के गर्दैछु त हजुर? म चाहिँ के गर्दैछु त? मैले चाहिँ के गर्दैछु त?
तर
मैले गरेको के छु त?
तपाईँले लाइभमा जुन हाम्रो बेइज्जत गर्नुभयो नि, तपाईँले जुन बेइज्जत गर्नुभयो नि, तपाईँ
कसले कहाँनिर गरेँ? मलाई प्रमाण लिएर आउनु, मुखले नबोल्नुहोस् क्या, प्रमाण लिएर आउनु, त्यहाँ भन्नुहोस्।
हिजोको लाइभमा भाइ, हिजोको प्रमाण तपाईँलाई अहिले लाइभ तपाईँको लाइभ मसँग पनि छ। तपाईँले के भन्छ आङकामीजीसँग तपाईँको लाइभ तपाईँले लास्टमा के भन्नुभएको छ, हामीले फ्याउ फ्याउ गऱ्यौँ र आधिकारिक कुरा केही पनि उनीहरूसँग छैन र बाहिर हामीले लास्ट जोगाउ।
अब त्यो भए तपाईँले नि बेचेको भन्नुहुन्छ, प्रमाण पुर्याउन सक्नुहुन्छ मैले कहाँ बेचेको?
भाइ त्यो बोल्ने होइन, त्यो बोल्ने कुरा थिएन।
तपाईँले बेचेको छ भन्नुहुन्छ, एउटा चेली बेचेको छ, इजरायलमा चेली बेच्न सकिन्छ?
तपाईँले त हामीलाई
कतिसम्मको चाहिँ एबिलिटीले बोल्नुभएको, खुबिलिटीले बोल्नुभएको तपाईँले?
तपाईँको जुन बेहोरा थियो नि अहिलेसम्मको, तपाईँको अहिलेसम्मको बेहोरा त तपाईँलाई बेचे नै भन्नुपर्छ, तपाईँले बेचेकै हो भन्नुपर्छ।
त्यस्ता कुरा नगर्नुहोस् न। बेचेको भनेको के हो त? हो, त्यही बुद्धि अनुसारको कुरो हुन्छ क्या।
किन तपाईँ डर? यदि तपाईँको थियो भने, यदि तपाईँ सही हुनुहुन्थ्यो भने,
बेचेको मैले कहाँनिर के कहाँ अथोराइज छ, के गरेको छ
तपाईँले म यस्तो हो, मैले यसो यसो गरेँ, कतिसम्म ठिक छ, यहाँको माहौल तपाईँलाई थाहा छ भनेर।
यस्तो गरेर भनेर नि। अब मर्न आँटेको मान्छे मरे त्यो हस्पिटलमा भएको मान्छेलाई खोजेर हेर्न जान्छ, निम्तो पठाउँदैन बिहामा जस्तो के अरे जस्तो।
भाइ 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 सबभन्दा ठुलो गल्ती कहाँबाट तपाईँ शङ्कात्मक कहाँबाट हुनुहुन्छ भने नि, जब कि भेन्टिलेटरमा चलिरहेको सासलाई तपाईँले मर्यो भनेर तपाईँले श्रद्धाञ्जली जुन टाउकोमा हात राखेर त्यो बहिनीको बेडमा तपाईँले एप्रन लगाएर त्यो देखाउनु भएको छ नि, त्यहाँबाट तपाईँ शङ्कात्मक हुनुभयो, त्यहाँबाट हामीलाई शङ्का लाग्यो, बुझ्नुभयो नि।
तपाईँले बुझ्नुहोस्, मैले कहीँ भनेको छैन, मैले कहीँ भनेको छैन, मैले कहीँ भनेको छैन। अफिसियल मेरो भनाइ ल्याउनुहोस्, त्यस्तै नबोल्नुहोस्, त्यस्तै नबोल्नुहोस्, अफिसियल भनाइ ल्याउनुहोस्, त्यस्तै नबोल्नुहोस्। मैले कहीँ भनेको छुइनँ त्यो कुरो, कुनै
भन्नुभएको छ, तपाईँले स्ट्याटस लेख्नु भएको छ, त्यो स्ट्याटस कसले लेख्यो? तपाईँको फोटो राखेर स्ट्याटस कसले लेख्यो बहिनी भनेर?
अब त्यो सबै चाहिँ नि मिडिया खोज्दै जाने मेरो काम होइन।
कुरो त्यहाँबाट आयो क्या भाइ।
म त्यतिखेर हेर्नुहोस्
नमरेको मान्छेलाई मर्यो भन्नु नै तपाईँको अपराध थियो, बुझ्नुभयो नि।
अब त्यो कसले भन्यो त्यो प्रति गयो नि त सिस, मैले त के गर्ने, मैले भने होइन त।
होइन, स्ट्याटस छ, आफ्नो फोटो राखेर स्ट्याटस लेखेको श्रद्धाञ्जलीको फोटो छ हामीसँग है, झुट नबोल्नुहोस्। तपाईँ बारम्बार बोलेर हुँदैन,
आङकामी दाई एकछिन
कसले राखेको श्रद्धाञ्जली दिएको
आत्मआलोचना गर्नु।
एकछिन भाइ, एकैछिन आङकामी दाई,
मैले? कसले भन्नु?
हजुर बहिनी,
दाई अब जे जस्तो भए पनि होइन, हामी एकदम दुखी छौँ। म चाहिँ साह्रै दुखी छु। हेर्नु, म नेपाल अस्ति भर्खर नेपाल गएर आएको, म नेपाल जानुभन्दा अगाडि बहिनीसँग धेरै कुराहरू गफहरू गरेर गएको है। अनि म धेरै नै दुखी छु, किनभने त्यो बहिनीलाई नदेखेको थिएँ जाने बेला भन्दा मलाई आउने बित्तिकै यो घटनाले यत्रो पिरोल्दैन थियो होला। हेर्नुहोस् है, अब मैले भावुक भएर मैले दुई कुरा बढी बोलेछु भन्ने म त्यसको लागि माफी चाहन्छु। मेरो इन्टेन्सन कसैलाई यहाँ चाहिँ बजाउने जुदाउने मेरो इन्टेन्सन होइन। मैले मेरो कामबाट नजिक थियो र म गएको थिएँ, भेट्न हेर्न गएको थिएँ र मैले देखेको कुरा मैले भने र हिब्रो मलाई राम्रोसँग आउने भएको भएर के रहेछ यथार्थ भनेर मैले बुझेको थिएँ दाइ। मैले बुझेको कुराहरू यथार्थ अहिले मैले तपाईँहरूलाई भनि नै हालेँ। र मलाई सुरुमा दाइले जुन कुरा भन्नुभयो, मलाई चाहिँ राजनीति गर्नुभयो भन्नुभयो दाइ, त्यो कुरा फिर्ता लिनुहोस् हजुरले। म राजनीति गर्ने मान्छे होइन,
यता सुन्नुहोस् बहिनी, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। यसमा चाहिँ मैले जो मर्ने बहिनीको दाइ छ नि, उहाँ चाहिँ हस्पिटल चलाउनु हुँदैछ। सुन्नुहोस् है बहिनी, सुन्नुहोस् है, सुन्नुहोस् है,
मलाई भन्नुभएको हो कि आङ्कामी दाजुले तपाईँहरूलाई भनेको मलाई भनेको
होइन मलाई नै भन्नु, होइन होइन मलाई भन्नुभएको छ नि दाइले।
सुन्नुहोस् सुन्नुहोस्। मैले हेर्नुहोस् तपाईँलाई, यहाँ सुन्नुहोस् हजुर।
एकैछिन है दाइ, दाइ दाइ, मेरो एकदमै इमर्जेन्सी, मैले जानुपर्ने भयो है। तपाईँहरूसँग केही छ भने मलाई भनिदिनु होला। मैले एउटा अन्तिम मेरो छोटो सानोमा दुई शब्दमा के भन्छु भने, मैले अघि पनि भनिगएँ, पटक पटक त्यही म दोहोऱ्याउँछु, मैले कुनै पनि काममा अथोराइज दिएर गरेको छैन। मैले स्वसिद्ध मानवीयताको संवेदनशीलताको हिसाबले काम गरे हो। मैले उहाँको डेड बडी सकेसम्म नेपाल पठाउने काममा म लागि परेको छु होइन। त्यति हो मेरो, त्यहाँभन्दा अरू कुनै मेरो केही छैन। म त्यति नै भन्न चाहन्छु। अब सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण हाम्रो मित्रहरूलाई, अब मैले कतिपय साथीहरूलाई भ्याएँ, कतिपय साथीहरूलाई फोन गर्न भ्याइनँ, एउटा दुःखको एउटा बेलामा त्यो आफ्नो ठाउँमा छ। सम्बन्धित निकायलाई मैले फोन गरेर बोलाएको थिएँ, उहाँहरूसँग आबद्ध कति आउनुभयो कतिले आउनु भएन त्यो आफ्नै ठाउँमा छ होइन। अब मेरो कामको व्यस्तताले गर्दा म चाहिँ जान्छु। अब यस्ता कुराहरूलाई चाहिँ नि लिएर चाहिँ आफ्नो एउटा एकता होस्, सबैसँग एउटा परेको बेलामा सबैलाई एउटा गर्ने चाहिँ ऊ होस्। बाजेर केही पाइँदैन, कसैले केही गर्न सक्दैन, एउटा बाज्ने कुरा मात्रै हो। बाहिरबाट हेर्दाखेरि फोहोरी चाहिँ नि देख्ने मात्रै कुरा हो। बाहिरबाट मान्छेका सामने एउटा चाहिँ नि चिपर पपुलारिटी बटुल्ने कामहरू जसले गर्छन् भने उनीहरूले सम्झिनुपर्छ कि भोलिका दिनमा नराम्रो चाहिँ ऊ हुन्छ।
भाइ त्यसमा तपाईँ पनि मुस्सिनुहुन्छ।
चिपर कुरा नगर्नुहोस् है, यस्तो चिपर कुरा नगर्नुहोस्।
तपाईँलाई भनेको छैन, जसले गर्छ भने तपाईँहरूलाई नाम तोकेर मैले भनेको छैन,
त्यो चिप पपुलारिटीको लागि आएको होइन, यो कुरा भन्न पाइँदैन।
त्यो बोल्ने कुरा होइन तपाईँले।
तपाईँले भन्न नगर्नुहोस्, कुराको अन्तमा जानुहोस्।
तपाईँहरूलाई नाम तोकेर भनिरहेको छैन मैले।
तपाईँ झुटमाथि झुट बोलेर अहिले चिपर कुरा गरेर चाहिँ चिप पपुलारिटीको कुरा नगर्नुहोस्, बुझ्नुभयो?
अनि म चाहिँ एकछिन कार्यव्यस्तताको कारणले दाइ म जानुपर्ने भयो है त।
अन्त गर्नुहोस् तपाईँले त्यो कुरा।
होइन, यो लाइभ बन्द गरेको नै राम्रो होला, किनभने के अरे।
हजुर दाइ हुन्छ है।
ल भाइ, ल हुन्छ, ल
हजुरहरू सबै सामान्य बिदा मागे होइन, जे जति कुरा भयो आफू कति कति बुझ्यो के बुझेन, मेरो कार्यव्यस्तताको कारणले म जानुपर्ने भयो, म गएँ। हजुरहरूलाई ल ल बाई बाई सबैलाई धन्यवाद।
ल हुन्छ, ल ओके हुन्छ, ल भाइ। दाजुभाइ दिदीबहिनीहरू, अब सबैजना कुरा नबुझ्दाखेरि यस्तो गाह्रो हुन्छन्। र रेल मर्ने बहिनीको दाई उहाँ आफै पनि मेडिकल चलाउनु हुँदैछ, उहाँले चाहिँ डोनेसन दिएको कुरो म हजुरले नेपालबाट सबै उहाँको डिटेल म देखाइदिन्छु। र यो उहाँको नेपालबाट पठाएको हेर्नुहोस्, हामी कोही पनि नजुतौँ। तर मेरो भनाइ चाहिँ के हो भने अहिले हामी नेपाली इन्डियाबाट नेपालबाट जहाँ पनि दार्जिलिङको मान्छे पनि कति नेपालको नागरिक किनेर आएको छ, इन्डियन हाम्रो नेपाली इन्डियनमा आएको छ, त्यो कसैले एकअर्कामा चाहिँ ब्लेमिङ नलगाउँ। हामीले रियल पर्सनसँग यो कुरा गरेको, त्यो कुरामा चाहिँ यो कुरा चाहिँ हामीले यसो देखाएको हो। त्यो भन्दै कसैमाथि हाम्रो ब्लेमिङ गर्ने कुरा होइन। तर एउटा त्यो मदन भन्ने सँगै बस्ने उसको चाहिँ गर्लफ्रेन्ड मर्दाखेरि उहाँले पनि सहन गर्नु नमिल्ने कारण नेपालमा चाहिँ उहाँको फ्यामिलीसँग कुरा गरिसकेपछि यस्तो सबै उहाँको फ्यामिलीको न्यायाधीशसम्म रहेछ उता सर्वोच्च अदालतमा, त्यहाँबाट सबै डिटेलै भनेर पठाएर हेर्नुहोस् यसरी यो कुराहरू पाएर मात्रै मैले यो कुरा चाहिँ गरेको। र यसमा चाहिँ हाम्रो सम्पूर्णले बुझ्नुपर्छ, नेपाली जहाँ पनि हामी नेपाली बोल्ने मान्छेहरू इन्डियाको होस् जहाँको नि एउटा नेपालीको खुन हो। त्यसले गर्दा एकअर्कामा कसरी म इन्डियाबाट आएको र नेपालबाट आएको नबनाउँ। कतिजना इन्डियन केटीहरू चाहिँ इन्डियन मान्छेहरू नेपाली पासपोर्ट किनेर अहिले साउदीमा त्यत्तिकै थन्किरहेको छ, जान पाएको छैन। तर त्यसले गर्दाखेरि यो कुरोहरू चाहिँ नबुकौँ होला, बढी नजुताउँ एकअर्कामा। त्योभन्दा म यो चाहिँ लाइभ यहीँ बन्द गर्न चाहन्छु। Thank you so much.